सबैलाई नमस्कार, म प्रभात छेत्री। अब हिजो हामीले अलिकति इन्ट्रोडक्सन गरिसकेका छौँ, त्यही भएर डाइरेक्ट हामी सब्जेक्टमा जाउँ। अझ आज हाम्रो टपिक छ फन्डामेन्टल अफ गभर्नेन्स। हिजो मैले यहाँहरूलाई भनेको थिएँ हाम्रो सिलेबस फर्स्ट पेपरको चाहिँ कस्तो छ भन्दाखेरि यहाँहरूलाई सेवाभित्र छिर्नु अगाडि नै केही आधारभूत ज्ञान होस्, किनकि भोलि यहाँहरू जब एउटा सरकारी कर्मचारीको रूपमा चेयरमा बस्नुहुन्छ त्यहाँ यहाँहरूलाई केही आधारभूत ज्ञान हुनुपर्छ। त्यो ज्ञानमध्येमा पहिला बेसिक ज्ञान के हुनुपर्छ भन्दा हाम्रो गभर्नेन्स कसरी चलिरहेको छ, अनि यो पेपरको डिजाइनै त्यसरी गरिएको छ। अनि त्यही अन्तर्गतको आज हामी फर्स्ट एउटा सब टपिकमा जान्छौँ, गभर्नेन्स भनेको के हो भनेर अलिकति हामी मोटामोटी कुरा गर्छौँ। अब यसमा यो के छ भन्दाखेरि चाहिँ अन्य जब हामी अरू सब टपिकमा जान्छौँ यसमा अझै विस्तृत रूपमा पढ्छौँ। आज चाहिँ हामी सर र छुन्छौँ मात्र यो सब टपिक अन्तर्गत, र हामी अब के अरू अराउन्ड एक हप्ता जतिको क्लासमा हामीले सबै भित्रभित्र जान्छौँ। आज जस्ट अब विशेष गभर्नेन्स भनेको के हो भन्नेमा हामी जान्छौँ। अब मेरो चाहिँ क्लास मोडालिटी कसरी जान्छ भन्दा अलिकति हामी छलफल पनि गर्छौँ, यहाँहरूको म एसेसमेन्ट पनि गर्छु। एसेसमेन्ट के आधारमा गर्छु भन्दाखेरि यहाँहरूबाट के बुझ्नु भएको छ त्यो म सुन्न पनि चाहन्छु, त्यसलाई करेक्सन पनि गर्छु। त्यो गर्दाखेरि चाहिँ अझै इफेक्टिभ हुन्छ, लर्निङ हुन्छ भनेर चाहिँ मेरो पास्ट एक्सपिरियन्सले भन्छ। त्यही भएर चाहिँ गभर्नेन्स अब मैले पढाउनु अगाडि चाहिँ यहाँहरूको बुझाइमा के छ अलिकति कसैले भनिदिनुहुन्छ यहाँहरूमध्येमा? जे जस्तो लाग्छ भन्नु। यो फेरि हामी अहिले सोसल साइन्स पढिरहेको छौँ, यो सोसल साइन्स हो, आर्ट्सको सब्जेक्ट हो, कहिले रङ हुँदैन। गभर्नेन्स भनेको मैले यतिकै चलाउँछु भन्दा पनि राइट हुन्छ, त्यस्तो खालको उत्तर हुन्छ। भन्नु न हजुरहरूलाई कतिको लाग्छ, त्यो अनुसार अझ हामी बिल्डअप गर्दै जान्छौँ नलेज। ओके, एकदम राम्रो भन्नुभयो। System, process, method which is use to run a institution, right, एकदम राइट। त्यो अरू सोसल साइन्स रङ हुँदैन केही पनि, तर हामीले चाहिँ एउटा एकदम राम्रो डेफिनेसन खोज्नेमा आज हाम्रो क्लासको लक्ष्य हो। उहाँले त्यो भन्नुभयो, त्यो राइट हो। सायद उहाँभन्दा राम्रो एन्सर लेखेन भने उहाँ पास पनि हुनुहुन्छ लोकसेवामा यति लेखेपछि। त्यस्तो भन्नु न कि जस्तो लाग्छ भन्नु, जति स्टुपिड सुने पनि फाइन।
Structure, daily administration of the local and private.
Okay, एकदम राम्रो, किनकि उहाँले छुटाउनु भएको केही एलिमेन्टहरू उहाँले जोइन गर्नुभयो। अनलाइनबाट केही कोही हुनुहुन्छ भने एउटा प्रयास गरौँ। मैले भनिहालेँ नि, हामी छलफल गरेर गरौँ, किनकि जति हजुरहरूलाई बोल्ने हुन्छ त्यति कन्फिडेन्स। अझ म के भन्छु भन्दा हजुरहरूलाई चाहिँ अनलाइनमा चाहिँ कोभिडको बेला धेरै अनलाइन पढाएँ, मैले के भन्थेँ, अब फिजिकल क्लास भए त सबैको एक एक गर्दै सोद्धा पनि मिल्थ्यो। यदि तपाईँले त्यस्तो छैन भने माइक अफ गर्नुहोस्, अगाडि बोल्नुहोस्, बोल्नुहोस् के लाग्छ बोल्नुहोस्, अनि मैले के भन्छु ए मेरो यो मिस्टेक रहेछ भनेर तपाईँहरू आफू रिफ्लेक्सन गर्नुहोस्। यो टिचिङ एन्ड लर्निङ मेथड एकदम इम्पोर्टेन्ट एउटा लर्निङ मेथड मानिन्छ, त्यही भएर मैले यो प्र्याक्टिस गरेर हजुरलाई। ल अनलाइनबाट एकजना कोही भन्नुहोस् त।
सरकार मुख्य भूमिकामा रही शासनका सहयात्रीहरूसँगको साझेदारीमा राज्य सञ्चालन गर्ने विधि पद्धति प्रक्रियाको समष्टि।
हो, यो हजुरको उत्तर पनि एकदम राम्रो छ, यो उत्तर पनि एउटा छ। अब हेर्नुहोस् न, यो बस्दाखेरि तिनवटा उत्तर आयो, तिनटै राइट छ है। अब कुन अलि राम्रो कुन नराम्रो भन्ने मात्रै, कुन अलिकति बढी हुन्छ। अब हजुरहरूले एक्जाममा लेख्दाखेरि यस्तो धेरै खालको पर्सेप्सन आउँछ। हिजो मैले क्लासमा भनेको यहाँहरूलाई मैले जाहेर गरेको कुरा के हो भन्दाखेरि किताब पढ्नुहोस्, धेरै पर्सेप्सन आउँछ, टिचरहरू धेरै पर्सेप्सन दिन्छ। हजुरहरूले चाहिँ एक्जाममा कसरी लेख्नुहुन्छ भन्दाखेरि सबैलाई मिलाएर हजुरको के बेस्ट थट आउँछ, के बेस्ट रियलाइजेसन त्यो लेख्नुहुन्छ। यसै गरी क्लासमा अहिले धेरै कुराहरू आयो। अब हामी जाउँ है। अब फेरि पहिले चाहिँ हामी एकदम बेसिकबाट जान्छौँ, त्यसपछि अझै त्यसलाई डेभलप गर्दै जान्छौँ नलेज। मैले बेसिकमा भन्दा कसरी भन्छु भन्दाखेरि चाहिँ गभर्नेन्स भनेको मेकानिजम हो, स्ट्रक्चर हो, प्रोसेस हो, जसले चाहिँ प्राइभेट वा पब्लिक सेक्टर चाहिँ म्यानेज गर्छ। बुझ्नुभयो नि? अब यसले यो सुन्दाखेरि कति धेरै भइसक्यो, मेकानिजम पनि हो। अब त्यसभित्र के जान्छ, अब हामी लामै क्लास जान्छौँ, मेकानिजमभित्र जान्छौँ, स्ट्रक्चरभित्र हाम्रो लामै क्लास जानेवाला छ, प्रोसेस लामै क्लास जाने छ। यसरी हेर्दाखेरि चाहिँ जति पनि स्ट्रक्चर देख्नुहुन्छ, जति पनि मेकानिजम देख्नुहुन्छ, जे जे प्रोसेस देख्नुहुन्छ नि हजुरले, यो फेरि गभर्नेन्स भनेको सरकारी मात्रै हुँदैन, प्राइभेट पनि हुन्छ। त्यही भएर हामीले जेनरल टर्मबाट गएको प्राइभेट, जस्तै उहाँहरूले इन्स्टिट्युसनमा पनि गभर्नेन्स गरिरहनु भएको छ, तर अब यहाँहरूको चाहिँ अलिकति फोकस के हुन्छ, सरकारी कर्मचारी भएर तपाईँहरू टेबलमा बसेर सोच्नुपर्ने भनेर मैले भनिसकेको छ। त्यो हुँदाखेरि अलिकति सरकारीमा तपाईँहरू बढी जानुहुन्छ। त्यही भएर मेकानिजममा हामी डिल गर्छौँ, यसको स्ट्रक्चरहरू के छ भनेर डिल गर्छौँ, यसको प्रोसेस के छ भनेर डिल गर्छौँ। यो सबै कुराले कसरी हामी म्यानेज गरिरहेछौँ हाम्रो पब्लिक बडीहरू, त्यसमा हामी जान्छौँ। मैले अर्को कुरा लेखेँ, acts as a medium linking the state and citizens भनेर लेखेँ। यो मैले किन लेखेँ होला, कसैलाई केही आइडिया छ? जस्तो गभर्नेन्सको जेनरल भन्दाखेरि चाहिँ जस्तो प्राइभेटको कुरा गर्दाखेरि हामीले भन्दैनौँ फेरि acts as a medium between एउटा प्राइभेटको हाकिम अथवा कोही त्यहाँ आउने सेवाग्राही हामी जेनरली भन्दैनौँ। तर जब हामी स्टेटको कुरा गर्छौँ, गभर्नेन्स भन्ने बित्तिकै हामी दुईटालाई कहिले बिर्सिँदैनौँ, स्टेट, सिटिजन, त्यहाँ बस्ने मान्छे र स्टेट के हो, त्यसको रिलेसन के हो, लिङ्क पनि के हो भने हामी गभर्नेन्सभित्र पर्छ। किन भन्छ थाहा छ हामीले यहाँहरू मध्येमा कसैलाई? म पढाउँछु तर मैले भने नि तपाईँबाट सुन्न चाहन्छु कि म जस्तो अघि हजुरहरूले भन्नुभयो मैले त्यो बिल्ड गर्दै गएँ, त्यसरी बिल्ड गर्नु आइडिया इजी हुन्छ। अनलाइनमा छ भने नि भन्नुहोस्। यहाँ मैले यो किन राखेँ स्पेसली सेकेन्ड, मैले आज इन्ट्रोडक्सन क्लासको सेकेन्ड स्लाइडमा मैले सेकेन्ड पोइन्टमै यो राखिदिएको छु कि मैले फेरि भनिहालेँ, कोही रङ हुँदैन, सोसल साइन्स पढिरहेको छु, कोही रङ हुनुहुँदैन। ठ्याक्कै ल म्याथमेटिक्स पढायो भने राइट रङ हुन्थ्यो, अहिले रङ हुँदैन। भन्नुहोस् ल के लाग्यो यहाँहरूलाई?
राज्य र नागरिकलाई जोड्ने एउटा माध्यमको रूपमा पनि शासन।
ओके हो, यहाँको कुरा ठिक हो। राज्य र त्यहाँको जनतालाई जोड्ने माध्यम भन्छौँ हामीले। त्यो किन भन्छौँ अब हामी जान्छौँ पढ्न। यो मैले किन भने भन्दाखेरि कहिले नबिर्सनु, गभर्नेन्स भन्दाखेरि चाहिँ एउटा अब अभौतिक कुरा पनि गर्छौँ हामी, जस्तै मेकानिजम, स्ट्रक्चर, प्रोसेस कुरा गर्छौँ। अलिकति अब हामी के कुरा पनि गर्छौँ भन्दाखेरि सिटिजन र स्टेटको कस्तो रिलेसन त्यो पनि हामी गभर्नेन्सभित्र पढ्छौँ। यो पनि एउटा इम्पोर्टेन्ट एलिमेन्ट है। यहाँबाट अब हामी बिल्डअप गर्दै जान्छौँ। यो किन मैले लेखेँ अब आउने स्लाइडमा थाहा हुन्छ यो, अनि म त्यति बेला मलाई रिमाइन्ड गर्नु होला। अनि मैले के राखेको छु यहाँ, जस्तै यो चाहिँ अब तपाईँहरूको एन्सरको लागि, अब मैले जस्तै जति पनि पढाउँछु हरेक पोइन्टको केही न केही टप, केही न केही मिनिङ हुन्छ। मैले त्यो यो राखेर यहाँ, किनकि किताब हजुरले हेर्नु यत्रो ठुलो किताबबाट हामीले सिलेक्सन गरेर थोरै कुरा मात्रै पढाउँछौँ, हरेकको केही रेलेभेन्स हुन्छ। अब मैले भन्न सकौँला नसकौँला, जस्तो मैले अहिले चाहिँ यहाँ किन मैले यो यसको यो शब्द कसरी आएको भनेर मैले तपाईँलाई एक्सप्लेन गर्छु भन्दा एक्जाममा हजुरहरूले लेख्दाखेरि गभर्नेन्स भनेको के हो भनेर 5 मार्कको लामो क्वेसन आइदियो भने यो ठुलो कुरा धेरै कुरा लेख्नुहुन्छ। अझै तपाईँले जस्तै यो शब्दबाट आएको लेख्यो भने तपाईँको अझै अन्डरस्ट्यान्डिङ राम्रो रहेछ, डेप्थ रहेछ भनेर तपाईँहरूलाई सिक्न सजिलो हुन्छ, यहाँहरूको एउटा के अरे मार्किङ बढ्छ भनेर चाहिँ यस्तो कुराहरू पनि लेख्नुपर्ने हुन्छ एकदम। त्यही भएर मैले एउटा स्याम्पलको रूपमा जस्तै गभर्नर शब्द चाहिँ फ्रेन्चमा गभर्नर भन्दो रहेछ, ल्याटिनमा गभर्नेन्स भन्दो रहेछ, ग्रिकको शब्दमा चाहिँ केबर्नेयो भन्दो रहेछ। यो शब्दहरू चाहिँ के रहेछ भन्दा मिनिङ भनेको स्टिर, रुल वा डाइरेक्ट भनेको कसरी निर्देशन गर्ने, कसरी शासन गर्ने, यो शब्दको मिनिङ त्यो रहेछ। त्यो शब्दबाट चाहिँ गभर्नर शब्द आएको रहेछ। बुझ्नुभयो होइन? आजको थर्ड लेसन के बुझ्नु भन्दाखेरि यो शब्द फ्रेन्च, ल्याटिन र ग्रिक टर्मबाट आएको भनिन्छ। यसो सबैको आफ्नै छ, गभर्नर, गिभर्नेर, केबर्नेयो, सबैको मिनिङ चाहिँ के हो भन्दा स्टिर, रुल वा डाइरेक्ट। अनि यहाँले एक्जाममा लेख्दा पनि the term governance is derived from French word governor अथवा ल्याटिन वर्ड गभर्नेट अथवा ग्रिक वर्ड क्युबर्निया हो, यसरी भनेर तपाईँ लेख्दाखेरि तपाईँको एन्सर अझै अलिकति बढ्छ अथवा राम्रो हुन्छ। बुझ्नुभयो होइन? यो अलिकति हामी नलेज बिल्डअप गर्दैछौँ। थर्डमा अब के जाउँ भन्दाखेरि चाहिँ डेफिनेसनमा जाउँ, गभर्नेन्सको के हो भनेर। अब कस्तो हुन्छ एक्जाममा, फेरि यो एक्जामको कुरा हो, यो तपाईँको दुईवटा कुरा चाहिँ ब्याकग्राउन्डमा आउनसक्छ। गभर्नेन्स भनेको चाहिँ मेकानिजम, स्ट्रक्चर, प्रोसेस, म्यानेजिङ, यो तपाईँको जेनरल कुरा भने मैले होइन। त्यसपछि यो शब्द चाहिँ यसले चाहिँ तपाईँ एक्जामको फर्मेट यस्तै नै हुन्छ जेनरली। यसले चाहिँ मान्छे र त्यहाँ जनता र राज्य बिचको सम्बन्धलाई यसले एक्सप्लोर गर्न खोज्छ गभर्नेन्स शब्दले अथवा गभर्नेन्स सिस्टमले। यो चाहिँ यो शब्दबाट आएको, यसको मिनिङ चाहिँ सबै के हुन्छ, स्टिर, रुल, डिरेक्ट हुन्छ भनेर तपाईँले अब चाहिँ अथोरिटीमा आउनुहुन्छ। अथोरिटी भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले यो कुरा तपाईँको सुन्दाखेरि चाहिँ अब जेनरल कुरा लेख्नु राइट पनि हुन्छ, तर अथोरिटी लेख्नुभयो भने चाहिँ तपाईँको पोइन्ट एक्जाममा प्लस पोइन्ट हुन्छ, किनकि अथोरिटी लेख्दाखेरि चाहिँ कुनै तपाईँले अझै तपाईँको अझै नलेज लेभल अझै बढी देखिन्छ। त्यही भएर मैले एउटा युएनओडिसीको मलाई युएनडिपीको सरी युएनडिपीको एउटा डेफिनेसन मलाई मन परेको छ। यो डेफिनेसन अलिकति ब्रोड पनि छ, जस्तो अलिकति हामी इभ्यालुएसन गरौँ। यो डेफिनेसनले के भन्छ भन्दाखेरि the exercise of economic, political, administrative authority to manage country's affair at all level. It comprise of mechanism, process, institution through which citizen and groups articulate their interest, exercise their right, legal rights, obligations and mediate their differences. अहिलेसम्म हामीले पढेको सबै कुरा आयो कि आएन? युएनडिपीको डेफिनेसनमा गभर्नेन्सको आयो नि। अहिलेसम्म हामीले के पढ्यौँ भन्दा गभर्नेन्स भनेको के हो भन्दाखेरि चाहिँ पावरको कुरा गऱ्यौँ हामीले, इकोनोमिक, पोलिटिकल, एडमिनिस्ट्रेटिभ। यो कसरी जान्छ भने हामी पढ्छौँ अझै बेस नि, तर अहिले जेनरल है economic, political, administrative authority हो। यसले चाहिँ के गर्छ, कन्ट्रीको अफेयर म्यानेज गर्छ एट अल लेभल, सबै लेभलमा म्यानेज गर्छ। यो चाहिँ के कुरा, यसले चाहिँ के के कुरा समेट्छ भन्दा मेकानिजम, प्रोसेस, इन्स्टिट्युसन्स। अघि हामीले हेरेको कुरा नै हो त्यो, जसले गर्दा अब सिटिजन र मैले किन भनिरहेको छु भन्दा सिटिजन र स्टेटको कुरा किन भनिरहेको छु भने जसले गर्दा चाहिँ सिटिजन र ग्रुपले चाहिँ आफ्नो इन्ट्रेस्ट पाउँछन्, आफ्नो राइट पाउँछन्, अनि तिनीहरूले आफ्नो अब्लिगेसन थाहा पाउँछन् र यदि केही डिफ्रेन्सेस, यदि केही त्यहाँ डिबेट भयो भने, केही कन्फ्लिक्ट भयो भने त्यसलाई पनि रिजल्भ गर्नलाई सहयोग गर्छ गभर्नेन्सले। गभर्नेन्स अब बुझ्नुभयो, एकदम भेग टर्म रहेछ नि गभर्नेन्स। गभर्नेन्स समस्या भएको एकदम भेग टर्म रहेछ गभर्नेन्स। अब यहाँहरूले अलिकति बुझ्नुभयो। ल पहिला अब यो स्लाइडमा चाहिँ तपाईँहरू सबै क्लियर हुनु भएपछि बल्ल म अर्को स्लाइडमा जान्छु। यहाँ केही कन्फ्युजन छ अहिलेसम्म यहाँहरूलाई भन्नु भने जस्तो लाग्यो, किनकि यो नबढिकन हामी अगाडि बढेर काम छैन। यो एकदम फाउन्डिङ कुरा हो, यो हामीले जति पढ्छौँ नि गभर्नेन्सको एकदम सानो कुरा लाग्छ। म अहिले पनि पढ्छु गभर्नेन्स भनेको के हो भनेर पढ्छु कि जेरोबाट सुरु गर्छु मैले अहिले पनि पढ्दा, किनकि यो एकदम बेसबाटै हामीले पढ्नुपर्छ यसको, किनकि हाम्रो एउटा भने 100 मार्कको क्वेसनै गभर्नेन्स हो कि। यहाँ केही हजुरलाई कन्फ्युजन? एकदम सिम्पल छ, त्यही थाहा छ मलाई, त्यही पनि छ भने भन्नुहोस् तपाईँलाई। अनि जस्तो सुकै तपाईँलाई सिल्ली क्वेसन जस्तो लाग्ला, अलिकति अड क्वेसन लाग्ला, यहाँले ड्रप गर्न सक्नुहुन्छ है, किनकि मैले जति तपाईँलाई रिजर्भ गर्छु अरूले पनि अन्डरस्ट्यान्डिङ बढ्छ, तपाईँको अन्डरस्ट्यान्डिङ बढ्छ, मेरो अन्डरस्ट्यान्डिङ बढ्छ त्यसमा।
It compromises the mechanism, process, institutions भनेको छ।
यसबाट यहाँहरूलाई केही समस्या छैन जस्तो लाग्यो मलाई। अब हामी अरू स्लाइडमा जान्छौँ, त अब चिन्ता नगर्नु। तर हामी भन्यो नि अब हामी अलमोस्ट लोकसेवाको अन्तिमसम्म हामी एक गभर्नेन्सकै वरिपरि डुल्छौँ, यहाँलाई बेसिक फाउन्डेसन गाह्रो नहोस् भनेर भनेको। अब अर्को अलिकति गभर्नेन्सको कन्सेप्टको भित्र छिरौँ है, अलिकति फिलोसफीको ब्याकग्राउन्डतिर छिरौँ। कस्तो भन्दाखेरि स्टेट बन्नु अगाडि नै गभर्नेन्सको कन्सेप्ट आएको थियो कि, यदि तपाईँले लिटरेचर हेर्नुहुन्छ भने स्टेट, जब हामी स्टेट त अहिले न्यू कन्सेप्ट हो नि, कति नै वर्ष भयो नि, कति नै सय वर्ष त भयो नि स्टेटहरू आएको, स्टेट कन्सेप्ट आएको। त्योभन्दा अगाडि नै मान्छे अब हामी के भन्छ त्यो जङ्गली युगमा भनौँ, ढुङ्गे युगमा भनौँ, सबै ठाउँ हामी गभर्नेन्स गरिरहेको थियौँ। एउटा किल्लामा लिडर हुन्थ्यो होला, जनावरहरूले पनि एउटा गभर्नेन्स गरेर हुन्छ, बीहरूको पनि एउटा इक्जाम्पल सुन्नुहुन्छ नि, रानी मौली उसले कन्ट्रोल गरेर आउँछ, उल्फहरूको पनि देख्नुहुन्छ एउटा लिडर हुन्छ, सबैको गभर्नेन्स एउटा सिस्टम हुन्छ कि, लिखित अलिखित होला। त्यही भएर के भन्छ गभर्नेन्सको कुरा चाहिँ, आज अब हामी स्टेट भएर संविधानबाट हामीले लेख्यौँ होला, इन्टरनेसनल इन्स्ट्रुमेन्टबाट हामीले गभर्नेन्सको अलिकति खाका तयार गऱ्यौँ होला, तर यो चाहिँ ह्युमन सिभिलाइजेसन भन्दा पनि अझै पुरानो कन्सेप्ट हो। पहिलाको कन्सेप्ट हेर्नु छ नि, ट्रेडिसनल र मोडर्न हेर्नुपर्छ है। पहिलाको कन्सेप्ट हेर्नु छ भने गभर्नेन्स के भनिन्थ्यो भन्दा, पहिलाको पालामा जाउँ हामी एकदम पहिला, जब संसारभरि अब डिक्टेटरसिप थियो अथवा राजा मोनार्क थियो अथवा लिडरसिप थियो, एउटा स्ट्रक्चर ह्युमन राइटको डेमोक्रेसीको फ्रेमवर्क थिएन, तब गभर्नेन्सले के भन्थ्यो भन्दाखेरि वान वे थियो कि, टप डाउन भन्थ्यो हामी। कस्तो हुन्थ्यो वान वे र टप डाउन भनेको के भन्दा, सबभन्दा माथि एकजना हुन्थ्यो, उसले जे भन्यो तल झर्थ्यो, त्यही गभर्नेन्स हुन्थ्यो। मेरी शासन ही मेरी के अरे बाहुबली के मेरी बच्चन ही मेरी शासन भनेको भन्थ्यो नि, त्यो गभर्नेन्सको त्यो पहिलाको एक्जाम्पल हो कि, उसले जे भन्यो त्यही के हो शासन। हेर्नुहोस् के रहेछ त्यति बेलाको बाहुबलीको समयको ट्रेडिसनल समय थियो त्यो भनेको वान वे, उहाँले जे भन्नुभयो त्यही शासन हुन्थ्यो, माथिबाट तल झर्थ्यो त्यही शासन हुन्थ्यो होइन। तर यदि कसैले त्यो चाहिँ लोयलिटीबाट गर्थ्यो, सबैले राजमाता राजमाता भन्दै लोयल्टी गरे त हो नि, सबैले दिए त हो नि होइन। अलिकति बाहुबलीले जब त्यहाँ त्यसमा क्वेसन उठायो के भइदियो, उसलाई सजाय भयो। यसरी जान्थ्यो पहिला गभर्नेन्स। पहिला गभर्नेन्स स्ट्रक्चर बुझ्नुभयो? पहिलाको गभर्नेन्स तपाईँ पहिला एन्सर लेख्नु भयो के हुन्थ्यो, बाहुबलीको पालामा लेख्नु भयो के हुन्थ्यो एन्सर? गभर्नेन्स भनेको के हो भन्दा it is a one way thing that comes from top to down, that is enforced by loyalty, and if it is punishment if it is violated. यति भनेर तपाईँहरूको एन्सर कम्प्लिट हुन्थ्यो। बुझ्नुभयो नि त्यति बेला? तर अहिले त्यो छैन। अहिले हामी के पुग्यो भन्दा टु वे सिस्टम भन्छौँ हामी। राजाले अथवा लिडरले तल मात्रै होइन, तपाईँले पनि लिडरलाई भन्नुहुन्छ के कुरा, बुझ्नु भएन? जहाँ चाहिँ सिटिजनको इन्ट्रेस्टले चाहिँ डिसिजन सेभ गर्छ के। अहिले भन्छ नि पब्लिक सबभन्दा ठुलो, पब्लिकले जे भन्यो त्यही हुन्छ, हामीले जे भन्यो त्यही हुन्छ, डेमोक्रेसी भन्छ नि। अहिले गभर्नेन्स के भइदियो भन्दा टु वे सिस्टम भइदियो, तलको मान्छेले जे सोच्छ त्यो माथिको मान्छेले गर्नुपर्छ भन्ने कन्सेप्ट आयो। अब बुझ्नुभयो गभर्नेन्स सिस्टम कसरी हामी डेभलप हुँदै गइरहेको छौँ, बुझ्नुभयो? केही कन्फ्युजन? फेरि एकदम सिम्पल छ, मलाई थाहा छ किन यसले सानो कुरा, तर यो चाहिँ पहिला तपाईँहरूले कन्ठै पार्नुपर्ने हुन्छ, त्यसपछि बल्ल अरूमा त गइन्छ कि। त्यही भएर मैले तपाईँहरूलाई अब ब्याचलर्स पढाइ मान्छेलाई बच्चा जस्तो गरी मैले कराई कराई सानो सानो इक्जाम्पल दिएको, किनकि यो बेसिक पोइन्ट तपाईँलाई थाहा हुनुपर्छ, त्यहाँबाट बल्ल हामी भित्र जाँदै गर्छौँ। अझ एउटा त्यस्तै मैले युएनडिपीको एउटा तपाईँले भन्नुहुन्छ, जहाँ पनि हामीले अथोरिटीहरूको अलिकति कुरा गर्छौँ। युएनडिपीको डेफिनेसन पनि exercise of economic, political, administrative authority to manage a country affair. अघि तपाईँहरूले भनेको कुरा हो नि, तर अब के हुन्छ एक्जाममा लेख्दाखेरि चाहिँ यस्तै गरेर अथोरिटी दिनुहोस्। जस्तो अब यो अलिकति ठुलो छ युएनडिपीको डेफिनेसन पनि कुन लिनुहुन्छ तपाईँहरू एकदम चुज गर्दाखेरि, मैले त्यही भएर यो युएनडिपीको अहिले देखाउन यही डेमोन्स्ट्रेट गर्न हो। युएनडिपीको डेफिनेसन हेर्दा अलि लामो छ, कम्प्रिहेन्सिभ छ, यसले सबै कुरा कभर गर्छ। युएनडिपीको अर्को डेफिनेसन हेर्दाखेरि चाहिँ यो अलिकति इकोनोमिक, पोलिटिकल, एडमिनिस्ट्रेटिभ अथोरिटीको कुरा गर्छ र एकदम सिम्पल कुरा गर्छ, तर ओभरअल कुरा गर्छ। दुइटै राइट हो। यसै तपाईँले एक्जाममा लेख्न सक्नुहुन्छ। मैले यो जस्ट उसको लागि मात्रै गरेको। अब मैले भनिहालेँ बाहुबलीबाट आज हामी मोडर्नमा आएका छौँ। त्यसमा अलिकति तपाईँहरूलाई मैले हिस्टोरिकल इभोल्युसन देखाउँछु, किनकि यो आइडिया हुनुपर्छ, किनकि तपाईँको एन्सरमा ठ्याक्कै आउँदैन तपाईँको हिस्टोरिकल के हो भने, तर तपाईँले एन्सरमा लेख्दाखेरि तपाईँले जोइन गर्दा जस्तै गभर्नेन्स सिस्टम पहिला यस्तो हुन्थ्यो, अहिले यस्तो छ भनेर लेखिदिनु भयो भने तपाईँको नलेज बढी देखिन्छ। अथवा तपाईँको कुनै एन्सर त्यसरी घुमाएर आयो भने तपाईँले त्यो कुरालाई आर्टिकुलेट गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ हामीले यो हिस्टोरिकल कुरा पनि पढ्नुपर्छ। पहिला हेर्ने भए चाहिँ मैले भनिहालेँ फर्स्टमा चाहिँ यी एन्सियन्ट ग्रिस र रोमको हामी लिट्रेचर हेर्छौँ भने स्पेसली प्लेटो, एरिस्टोटल कुराहरू गर्छौँ भन्दै उहाँहरूले चाहिँ अलिकति के भन्नुभएको छ भन्दाखेरि अथोरिटीलाई चेक गर्नुपर्छ, रुल चाहिँ कन्स्टिट्युसन र ल अनुसार हुनुपर्छ भन्ने खालको कुरा उठाउनु भएको थियो कि उहाँले, पुरानो उहाँहरूको हेर्नुहुन्छ भने। त्यही भएर त्यो पहिला एन्सियन्ट टाइममा पनि केही कुराहरू उठेको थियो, जब रुललाई चाहिँ वान वे भनिन्थ्यो, जहाँ चाहिँ डाइरेक्ट रुल भनिन्थ्यो, टप टु बटन अप्रोच लिइन्थ्यो, त्यति बेला पनि अलिकति कुरा गर्नुभएको देखिन्छ। त्यसपछि अलिकति हिस्टोरिकल चाहिँ म्याग्ना कार्टा यो इङ्ल्यान्डमा चाहिँ जब 1215मा चाहिँ जब केही गभर्नेन्स राइटहरूको अथोरिटी रुलहरूलाई चाहिँ अलिकति कर्ब गर्ने खालको मेकानिजमहरू ल्याएको देखिन्छ म्याग्ना कार्टाले, अलिकति त्यो डेमोक्रेटिक भएको देखिन्छ। त्यसपछि अर्को एउटा त्यहाँ बिचमा अरू पनि छन्, तर अब हामीले बुझ्नै पर्ने, हामीले कण्ठ पार्नै पर्ने कुरा यिनीहरू हो। Declaration of rights, bill of राइटहरू 1628 र 1688को पनि त्यसमा त्यसको के थियो भन्दाखेरि रुल चाहिँ नेसेसिटी अर will of पिपुलबाट हुनुपर्छ, रुलरबाट मात्रै होइन भनेर एउटा कन्सेप्ट ल्याएको देखिन्छ। मन्टिस्क्यूको त्यसपछि 1748मा आयो, त्यहाँ चाहिँ सेपरेसन अफ पावरको कुरा गर्नुभयो, चेक पावर, ब्यालेन्स अफ पावरको कुरा गर्नुभएको छ मन्टिस्क्यूले। त्यसमा 1748मा चाहिँ के भनिन्छ चाहिँ सबै जति पनि अथोरिटी छ त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्सबाट लानुपर्छ, पावरहरू सेपरेट गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। युएसको कन्स्टिट्युसन अर्को एउटा इम्पोर्टेन्ट इभेन्ट मानिन्छ 1787को, जहाँ चाहिँ डेमोक्रेटिक कन्स्टिट्युसन बेस्ड भनिन्छ अनि ग्लोबल कन्स्टिट्युसनलिजमको एउटा कन्सेप्ट दिएको भनिन्छ, संसारभरिलाई एउटा इन्करेज गरेको देखिन्छ। अनि अहिले 1980s र 1990sमा जब हामीले लिबरलाइजेसन पब्लिक म्यानेजमेन्ट गरेका थियौँ, त्यसमा चाहिँ के भनिन्छ भन्दा coordination एवं state, private sector, NGO, civil society पनि एउटा गभर्नेन्सको कुरा हो भनेर आयो भन्ने बुझिन्छ। अब मैले अघि भनिहालेँ, अघि भन्दाखेरि एकदम अमूर्त कुरा गरेको थिएँ मैले, बाहुबलीदेखि अहिले आज हाम्रो राष्ट्रपतिसम्म काल आउँदाखेरि हाम्रो कति गभर्नेन्स सिस्टम थियो यत्तिकै चेन्ज भएन, यो इभेन्टहरूबाट चेन्ज भएको। यो इभेन्टहरू चाहिँ हजुरहरूले एकदम याद गर्नुपर्ने हुन्छ। यो सबै इभेन्टको केही न केही छ थोरै थोरै, जस्तै अलिकति त्यहाँ सिभिल एजुकेसन, सिभिक एजुकेसन हुनुपर्छ, अटोक्रेसी अलिकति चेक हुनुपर्छ, रुल बाई ल गर्नुपर्छ भन्ने खालको कुरा देखि लिएर अहिले आएर के भन्छौँ भन्दाखेरि हामी सबैजना कोअर्डिनेसन हुनुपर्छ, state, private sector, NGO, civil society सबैको कोअर्डिनेसनबाट बल्ल गभर्नेन्स हुन्छ भन्ने कन्सेप्टमा आएका छौँ आज हामी। यसरी हामी लङ जर्नीबाट आएको देखिन्छ। अब गभर्नेन्सको के के छ त पिलर्स अथवा के के पर्छ यसभित्र सर र हामी हेर्दा, मैले फेरि भनिहालेँ यसभित्र हामी अझै भित्र जान्छौँ। यसको चाहिँ छुट्टा छुट्टै नै क्लासहरू छ, यो हामीले छुट्टै छुट्टै युनिटै डेडिकेट गरेको छौँ। अहिले चाहिँ सर हेर्दाखेरि चाहिँ गभर्नेन्सको पिलर चाहिँ गभर्मेन्ट, किनकि ट्रेडिसनलदेखि के थियो हाम्रो गभर्मेन्ट चाहिँ सधैँ गभर्मेन्ट्सको पिलर हुन्थ्यो। पहिला के भन्थ्यो, गभर्नेन्स इक्वल्स टु गभर्मेन्ट हुन्थ्यो पहिला, होइन, governance equals to king queen भन्ने हुन्थ्यो। त्यही भएर अहिले पनि गभर्मेन्ट हो एउटा मेन पिलर। त्यो बाहेक चाहिँ टेरिटोरी पनि हुन्छ, पपुलेसन पनि हुन्छ, रेकग्निसन एन्ड सोभिनिटीको पनि कुरा उठ्छ, पोलिसीको पनि कुरा आउँछ, रिसोर्सेसको पनि कुरा आउँछ, त्यसको इकोलोजीको पनि कुरा आउँछ, म्यानेजमेन्टको कुरा आउँछ, अर्गनाइजेसनको कुरा आउँछ। अब यो हामी सेपरेट सेपरेट अरू आउने सब युनिटहरूमा पढ्छौँ। अहिले यसरी बुझ्नुहोस्, गभर्नेन्स भनेको पहिला हामीले गभर्नेन्टबाट आज के पुग्यो भन्दाखेरि विभिन्न आयामहरूलाई हामीले छलफल गर्छौँ।
गभर्नेन्सको टाइपहरूको बारेमा पनि अलिकति बुझ्नुपर्ने हुन्छ। गभर्नेन्सको विभिन्न टाइपहरू छ। अहिले मोडर्न वर्ल्डमा चाहिँ किताबहरूमा विभिन्न डेफिनेसन, विभिन्न खालको टाइप देखिन्छ। त्योभन्दा सबभन्दा सजिलो यहाँलाई बुझ्न चाहिँ अटोक्रेटिक गभर्नेन्स र डेमोक्रेटिक गभर्नेन्स भनेर बुझ्न सजिलो हुन्छ। अटोक्रेटिक गभर्नेन्समा चाहिँ के भन्छ भन्दा एउटा रुलर अथवा एउटा पार्टीको अन्डरै पावर हुन्छ भनेर त्यो पावर भयो भने त्यसलाई चाहिँ अटोक्रेटिक गभर्नेन्स भन्छ। र पिपुलको will अनुसार लिड भयो भने अथवा रुल भयो भने त्यसलाई चाहिँ डेमोक्रेटिक गभर्नेन्स भनिन्छ। अटोक्रेटिक गभर्नेन्सको चाहिँ दुईवटा मेजर टाइप्सहरू छ। टोटलिटेरियनमा चाहिँ के हुन्छ भन्दा पिपुलको will एकदम कम्प्लिट नेग्लेक्ट हुन्छ। उसबाट रुल चाहिँ कसले गर्छ? एउटा पार्टीले अथवा एउटा मान्छेले गर्छ, एउटा रुलरले गर्छ। तर के हुन्छ त्यसमा चाहिँ पिपुलको will total neglect हुन्छ, उसले आफ्नो तरिकाले गर्छ। एक्जाम्पल चाहिँ नर्थ कोरिया हो। उहाँको चाहिँ किम जोङ योङले जे भन्नुहुन्छ त्यही नै रुल हो। अहिले पनि उहाँको बाहुबली पाराकै छ उहाँको पनि। त्यो चाहिँ के भयो त? टोटलिटेरियन भइदियो। क्रिएटिभ अथोरिटेरियन भनेर नयाँ आएछ। क्रिएटिभ अटोक्रेसीमा के भइदिन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ मान्छेले भनेअनुसार चाहिँ गर्दैनन्, तर मान्छेको राम्रो लागि गर्छन् भन्ने लजिक छ। फर इक्जाम्पल चाइनामा अब त्यस्तो डेमोक्रेटिक राइट एक्सर्साइज, उनीहरू फेरि आफ्नै मोडल अफ डेमोक्रेसी भन्ने छुट्टै किताबै छ, सी जिनपिङको उहाँको छुट्टै किताब छ। तर अब हामीले बाहिरबाट लिट्रेचर हेर्दाखेरि चाहिँ के भन्छ भन्दा उहाँहरू पनि अटोक्रेसी नै हो एउटा, किनकि पिपुलको will direct reflect हुन्छ। तर पनि उहाँले पिपुललाई नराम्रो गर्नु हुँदैन, उहाँले के गर्नुहुन्छ, जे जे गर्नुहुन्छ पिपुलको लागि गरिरहनु भएको छ। फर इक्जाम्पल जति डेभलपमेन्ट गर्नुहुन्छ पिपुलको लागि गर्नुभएको छ, ऊ पो पिपुलको will पो नरिफ्लेक्ट नभयो भनेर चाहिँ उहाँलाई क्रिएटिभ अटोक्रेटिभ भनेर हामीले डेफिनेसन गर्ने गरेका छौँ। डेमोक्रेटिक गभर्नेन्सको कुरा गर्दाखेरि चाहिँ के हो भन्दा मैले भनिहालेँ पिपुलको will अनुसार चल्छ। लिबरल डेमोक्रेसी र इन्क्लुसिभ डेमोक्रेसी भन्छ। लिबरल डेमोक्रेसीमा डाइरेक्ट इलेक्सनबाट, पार्टीबाट डाइरेक्ट इलेक्सन, तपाईँले जसले भोट दियो त्यसले रुल गर्छ भने त्यो चाहिँ लिबरल डेमोक्रेसी भनेर हामीले त्यसलाई क्लासिफाई गरेका छौँ। त्यसको एक्जाम्पल चाहिँ युएसए, युके, इन्डिया नै हो। इन्क्लुसिभ डेमोक्रेसीमा तपाईँले भोट हाल्नुहुन्छ, तैपनि त्यो विभिन्न माध्यमबाट चाहिँ उनीहरू गइरहेको हुन्छन्, तर तपाईँहरूकै प्रतिनिधि हुन्छन्। त्यहाँ चाहिँ स्पेसली हामीले के गर्छौँ भन्दा त्यसलाई चाहिँ समानुपाती अथवा इन्क्लुसिभ सिस्टमबाट त्यसरी हामी लगिरहेको हुन्छौँ। त्यसमा चाहिँ एक्जाम्पल नेपाल, साउथ अफ्रिका हो। अब यो किन हामीले टाइप पढ्यौँ भन्दाखेरि कहिलेकाहीँ आइदिन्छ कि क्वेसनमा डिफ्रेन्ट टाइप अफ गभर्नेन्स भन्, तँलाई कुन मनपर्छ भनिदिन्छ, कुन फेमस छ भनिदिन्छ। त्यही भएर तपाईँले यो बुझ्नुपर्ने हुन्छ। अब मैले भनिहालेँ किताबमा विभिन्न टाइप छन्, मैले त तपाईँको 15 टाइपको गभर्नेन्स सिस्टम पनि पढाएको छु, 10 टाइप पनि पढाएको छु। सबभन्दा मलाई इजी लाग्यो त को कण्ठ पार्न इजी लाग्ने चाहिँ यो हो हजुरहरूलाई। अथोरिटेरियन गभर्नेन्स भनिदिनुहोस्, डेमोक्रेटिक गभर्नेन्स भनिदिनुहोस्, अथवा एक्जाम what is governance भन्दा पनि एन्सर लेखिदिनुहोस्। There are two types of governance, authoritarian governance, democratic governance. अझ त्यसलाई एक्सप्लेन गर्न टाइम छैन, त्यो पनि थपिदिनुहोस्। त्यसको अटोक्रेटिक गभर्नेन्सभित्र छ, तर यस्तो टोटल होइन नि त, हाम्रो त इन्क्लुसिभबाट गएको छ नि धेरै त, धेरै भोट त के इन्क्लुसिभबाट आउँछ नि त, उनीहरूको त टोटल हो कि, त्यो इन्क्लुसिभ हुँदैन उनीहरूको। यो हामीले के भन्छ भन्दा हामीले इन्क्लुसिभ डेमोक्रेसी, सबैलाई गर्ने डेमोक्रेसी के, यो चाहिँ जोसँग पावर छ त्यो डेमोक्रेसी हो कि, त्यो भयो ऊ जसले जित्छ त्यो भन्नेबाट चाहिँ डिफ्रेन्स गरेको छ। लिट्रेचरमा त्यसरी भनेको छ।
इन्डियामा पनि छैन र?
छैन, छैन, सबै एफपिटिपी हो। यो चाहिँ एकदम अझै मोडर्न फर्म भन्छ यसलाई। सबसे राम्रो डेमोक्रेसी चाहिँ इन्क्लुसिभ डेमोक्रेसी भन्छ, कोही पनि नछुटुन् के, जो चाहिँ चुनावमा उठ्न सक्छ, स्पेसली जुन चाहिँ वर्ग चुनावमा उठ्न सक्छ त्यसले मात्रै नपाउन् के। इन्क्लुसिभ डेमोक्रेसी कोही न कोही वर्गको त आइहाल्छ नि त, त्यो हाम्रो इलेक्सन सिस्टमै त्यसरी बनाएको छ नि त, त्यही भएर यसरी हामीले डिफाइन गरेका छौँ। यसमा केही कन्फ्युजन छ? अनलाइनमा हुनुभएको सर म्यामहरू केही कन्फ्युजन छ?
हाम्रोमा त एफपिटिपी र पिआर सिस्टम दुइटै छ।
दुइटै छ हजुर। त्यही भएर चाहिँ होइन, तर यस्तो छ नि त हाम्रो सिस्टम ल इभ्यालुएसन गर्दाखेरि चाहिँ हजुरले कुनमा राख्नुहुन्छ त भन्दाखेरि तपाईँलाई दिँदाखेरि तपाईँले सबै खालको वर्ण त्यहाँ देख्नुहुन्छ नि, सबै खालको क्लासको रिप्रेजेन्टेसन हुन्छ, सबै कास्ट देखिनु, सबै रिलिजन देख्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ भन्दा इन्क्लुसिभ डेमोक्रेसी भन्छ क्या। तर इन्डिया, युएस, युकेमा चाहिँ के हुनसक्छ भन्दा सधैँ त्यो नआउन सक्छ। जस कहिलेकाहीँ त तपाईँको एउटा सर्टेन क्लासको मान्छे, सर्टेन रेसको मान्छे मात्रै पनि इलेक्टेड हुन्छ, तर हाम्रोमा चान्स छैन, सबैजना हुन्छ कि इलेक्सन। त्यही भएर हामीले इन्क्लुसिभ डेमोक्रेसी अप्नाएका छौँ। यसरी डिफ्रेन्सेस गरिएको छ। कसैलाई केही कन्फ्युजन छ? अब गभर्नेन्स भनेको एकदम अथाह छ। अब तपाईँलाई सेक्सन अफिसरमा 100 मार्कको गभर्नेन्सै भनेर पढ्नुपर्छ, एकदम अथाह सब्जेक्ट छ। अब त्यसको केही न्यू ट्रेन्डहरू भन्छौँ, अब यसको भित्र पनि हामी पढ्छौँ पछि। अहिले के भन्छ भन्दाखेरि गभर्नेन्स भनेको अझै भने पहिला चाहिँ रुरल मात्रबाट गएर डेभलप डेभलप हुँदै आएको छ, देख्यौँ अघि हामीले इभोल्युसन हेऱ्यौँ। अब अहिले नयाँ खालको ट्रेन्डहरू खोलौँ भनेको चाहिँ गभर्नेन्सभित्र, जस्तै रेस्पोन्सिभ गभर्नेन्स, सबै भएर मात्र भयो रेस्पोन्स पनि गर्नु पऱ्यो कि गभर्नेन्सले भन्छ। पैसा मात्र दिएर तपाईँलाई राइट मात्र होइन कि, होइन यो भएन त्यसले किन गर्ने भन्दाखेरि त्यसले बोलिदिनु पऱ्यो भनेर त्यो गभर्नेन्स मोडल पनि हामीले अप्नाउन थालेका छौँ। ओपन ट्रान्सप्यारेन्ट गभर्नेन्स, राम्रो काम गरोस् फाइन, सबै गरोस् फाइन, तपाईँ खुसी हुनुहुन्छ फाइन, त्यही पनि ओपन हुनुपर्छ, सबै त देखाइदियोस् तपाईँलाई, तपाईँलाई भनिदियो सबै कुरा भनेर यो पनि खालको गरेको छौँ। Multi sectoral multi level governance पनि भन्छौँ, भनेको एउटा मात्र लेभलमा होइन, विभिन्न विभिन्न जस्तै अहिले चाहिँ हाम्रो अझ सङ्घीयताको कन्टेक्समा छ विभिन्न तहहरूलाई, स्थानीय तह, प्रदेश तह अनि फेडरल तिनटै तहलाई नै मिलाएर खालको गभर्नेन्स गरोस् अथवा सोसाइटीमा हुने विभिन्न सेक्टरहरू हुन्छ त्यो सबैलाई समेटेर गभर्नेन्स गरोस् भन्ने पनि कन्सेप्ट निस्केको छ। स्मार्ट इ गभर्नेन्स भन्छ, स्मार्ट स्ल्यास इ गभर्नेन्स भन्दा पनि हुन्छ। अब सबै इलेक्ट्रोनिकबाट जाउँ गभर्नेन्स, अब छोडिदिउँ भन्छ नि, फेसलेस पब्लिक सर्भिस डेलिभरी जाउँ, सबै कम्प्युटरबाटै गरौँ भन्ने त्यो पनि एउटा नयाँ आएको छ। ग्लोबल गभर्नेन्स संसारभरिको नै आफ्नै तरिकाले एउटा खालको युनिफर्मिटी होस् भनेर एउटा गभर्नेन्स सिस्टम लगाउँ भन्ने पनि कन्सेप्ट आएको छ। कन्ट्र्याक्ट गभर्नेन्स, यो चाहिँ अब तपाईँहरूलाई जसरी तपाईँहरूले आफ्नो टर्म्स एन्ड कन्डिसन दिने अनि त्यो अनुसारको गभर्नेन्स हुन पाऊँ भन्ने पनि एउटा कन्सेप्ट आएको छ। यसको हामी फेरि भित्र जान्छौँ, छुट्टै छुट्टै युनिटमा हामी कभर गर्छौँ यसलाई। इस्यु बेस्ड गभर्नेन्स, अब अहिले चाहिँ कस्तो आएको छ भने क्लाइमेट चेन्ज गभर्नेन्स छुट्टै, क्लाइमेट चेन्जलाई फोकस होस् गभर्नेन्सले भनेर, पोभर्टी गभर्नेन्स अरू कुरा सबै छोड्दै जे कुरा पोभर्टीमा फोकस होस् भनेर हामीले गभर्नेन्स गर भनेर भनेका छौँ। अहिले गुड गभर्नेन्स भन्छ नि, त्यो पनि एउटा टाइप अफ गभर्नेन्स हो। गुड गभर्नेन्सलाई तरिकाले जाउँ भन्छ नि, अहिले जे पनि हाम्रो सरकारको पनि के छ भन्दाखेरि गुड गभर्नेन्स, सबै कुरा छोडिदियो अरू गुड गभर्नेन्स, फर्स्टमा गुड गभर्नेन्स गरौँ, त्यसो अरू कुरा आउँदै गर्छ भनेर यो विभिन्न हाँगाहरू आएको छ अहिले। सायद अब यहाँहरूले लोकसेवा पढाउनु बेला सायद डेभलपमेन्टमा यो पनि राख्नुहुन्छ, अझै यो त्यसै डेभलप भएको छैन, हुने क्रममा छ, यो बिस्तारै डेभलप हुँदै जान्छ। अनि तपाईँलाई एक्जाममा कसरी आउँछ क्वेसन भन्दा, what are the new trends of governance, गभर्नेन्सको अहिले के छ अवस्था, ब्याकग्राउन्ड त्यसरी पछि लेखिदिनुहोस्, कसरी डेभलप हुँदैछ, न्यू ट्रेन्ड के छ यो कुराहरू लेख्नुहुन्छ। अथवा यसमध्येमा एउटा आउन पनि सक्छ, त्यसको हामी भित्र पढ्छौँ, अरू अरू च्याप्टरमा पनि पढ्नेवाला छौँ। अलिकति तपाईँलाई यति पढाएसम्म फेरि टेस्ट। गभर्नेन्सको एक्टरहरू को को होलान्?
Public.
Okay, public, citizen, right, एकदम राम्रो, क्लासिक एकदम राम्रो। लिडर फर्स्टै त्यही हो, पहिला के हो भने त गभर्नेन्स, लिडर, सिटिजन, अरू को को होलान् एक्टरहरू?
Government, private sector, civil society, NGO, CBO र
ए ओ right, हो। यसरी त्यसरी कन्सेप्टलाई जति तपाईँहरूले डिप गर्नुभयो नि त्यति तपाईँलाई क्लियरिटी हुन्छ। अहिले तपाईँले यति किन भन्नु सक्ने, अगाडि कन्सेप्ट तपाईँहरूले बुझ्नुभयो नि त, त्यसरी क्लियरिटी आउँदै आएको गएको। त्यही भएर सबै च्याप्टर पढ्दाखेरि यसरी डिप कन्सेप्ट लिँदै जानुपर्छ। अब हामी एक्टर्समा जाउँ। फर्स्टमा के हो भन्दाखेरि चाहिँ गभर्मेन्टै हो कि, गभर्मेन्ट भनेको गभर्मेन्ट हो फर्स्टमा, क्लासिकलै त्यही हो। त्यसमा के पर्छ अहिले? लेजिस्लेचर भन्छौँ, एक्जिक्युटिभ जुडिसियरी भन्छौँ, कन्स्टिट्युसनल बडी भन्छौँ। यो किन हामीले भन्यो होला, लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी छुट्टै छुट्टै किन भन्यो होला? अघि मैले पनि भनिसकेको छु डेभलपमेन्टको बेला, यसलाई छुट्टा छुट्टै भनेको छौँ हामी। जस्तो गभर्मेन्टभित्र पनि गभर्मेन्ट मात्रै भनेको छैनौँ, गभर्मेन्ट भनेर हामीले तिनवटा तरिकाले हेरिरहेको छौँ, अझ चारवटा तरिकाले हेरिरहेको छौँ, legislature, executive, judiciary, constitutional body
तिनवटा एउटै अर्गनभित्र हुनु
हो। अब हामीले के गर्यो, सेपरेसन अफ पावर भएर यिनीहरूलाई छुट्टा तरिकाले हेर्नुपर्छ, गभर्मेन्टभित्र मात्रै होइन, गभर्मेन्ट भनेको होल अप्रोच होइन कि, यिनीहरूलाई छुट्टा तरिकाले हेर्नुपर्छ भनेर एउटा डेभलप भएको। यिनीहरूले पोलिसी बनाउँछ, सर्भिस दिन्छ, रेगुलेट गर्छ, एक्टर्सहरू हो यिनीहरू, क्लियर होइन? अब यसको फेरि हामी डिप पनि जान्छौँ है, भित्र पनि जान्छौँ। अहिले तपाईँहरूलाई जस्ट मैले भने नि गभर्नेन्सको आज फर्स्ट फ्रेमवर्क भएर मात्रै सर र हामीले अलिकति पढायो। सेकेन्डमा को हुन्छ? Civil society. Civil सोसाइटीमा के के पर्छ? एनजिओ पर्छ, कम्युनिटी सेक्टरको ग्रुपहरू पर्छ। एनजिओ भनेको तपाईँको अब दर्ता भएर मजाले चल्ने हुन्छ, तर कहिले कम्युनिटी सेक्टर ग्रुप पनि हुन्छ नि त। जस्तो तपाईँहरू देख्नुहुन्छ युवा क्लब भन्नुहुन्छ, के क्लब भन्नुहुन्छ, तपाईँहरू हेर्नुहुन्छ, समाज हेर्नुहुन्छ, त्यो भनेको तपाईँको सेक्टरल कम्युनिटी ग्रुप पनि हुन्छ, त्यो पनि गभर्नेन्सभित्र अहिले चिन्छौँ हामीले त्यसलाई हामी नेग्लेक्ट गर्दैनौँ कि के के तरिकामा हामीले कानुनी तरिकाले पनि हेर्छौँ। कोअपरेटिभ्स, यसको छुट्टै तपाईँहरू च्याप्टर पढ्नुहुन्छ, कोअपरेटिभ्स पनि हो, कोअपरेटिभ्स हाम्रो नेपालको लागि किन युनिक त्यो पनि पछि पढ्छौँ। रिलिजियस ग्रुप पनि हो, पोलिटिकल पार्टी पनि हो, रिसर्च इन्स्टिट्युट पनि हो। यसले के गर्छ भन्दाखेरि अवेरनेस रेज गर्छ र तपाईँहरूको राइटको लागि एडभोकेसी गर्छ। हेर्नु अब अहिले कस्तो देखियो भन्दा कति डेभलप देखियो नि, गभर्मेन्टको एक्टर के भयो देखियो भन्दा बढिरहेको देखियो। हरेकको केही न केही महत्त्वपूर्ण छ। तपाईँलाई एक्जाममा आउँछ, पछि पढ्छ, फेरि मैले भनेपछि हामी मल्टिलेयर गभर्मेन्टको सिस्टम पढ्दाखेरि त्यो पनि पढ्छौँ। यसरी चाहिँ विभिन्न नयाँ नयाँ खालको सोसाइटीमा हाम्रो धेरै एक्टर्सहरू आइरहेको छ, तिनीहरूको रोल पनि बुझ्नुपर्छ। प्राइभेट सेक्टर पनि भएको छ, स्पेसली हामी इन्डस्ट्री र बिजनेसलाई भन्छौँ। तिनीहरूले किन भन्दाखेरि तिनीहरूलाई ग्रोथ, इनोभेसन र टेक्नोलोजी ल्याइरहेको छ, त्यही भएर उनीहरूलाई पनि हामीले अहिले गभर्नेन्सको एक्टर भन्छौँ, इन्टरनेसनल एक्टर भन्छौँ, मिडिया भन्छौँ, इन्टरनेसनल अर्गनाइजेसन भन्छौँ, मल्टिनेसनल कम्पनीजहरू भन्छौँ, डोनर्स भन्छौँ, युएन एजेन्सी भन्छौँ। यसरी हामीले इन्टरनेसनल एक्टर्सलाई पनि अहिले हामी गभर्नेन्सको स्ट्रक्चरमा भन्छौँ। अब हेर्नुहोस् है, गभर्नेन्सभित्र के के पर्यो त्यसो भए त?
एउटा सिम्पल शब्दमा भन्दा एभ्रिथिङ अन्डर the सन, सबै कुरा गभर्नेन्सभित्र पर्छ कि। अब ब्रोड कति हेर्छौँ त्योहरू पर्छ। अब अहिले हेर्नुहोस्, पहिला गभर्नेन्स मात्रै कति कति सजिलो थियो, त्यति बेला लोकसेवा दिनलाई कति सजिलो थियो रहेछ। पहिला पहिलाको पालामा, बाहुबलीको पालामा गभर्नेन्स भन्दा कति भन्दा रानी नै गभर्नेन्स भनेर सकिन्थ्यो। तर अहिले हामीलाई कति पढ्नु पऱ्यो गभर्नेन्सभित्र? गभर्नेन्स भने गभर्मेन्ट मात्रै होइन, गभर्मेन्टको पनि छुट्टा छुट्टै रोल छ, त्यो पनि पढ्नु पऱ्यो। सिभिल सोसाइटी मात्रै होइन, सिभिल सोसाइटीको पनि एनजिओ, त्यहाँ छुट्टै छुट्टै सेक्टर छ, कोअपरेटिभ छ, रिलिजियस ग्रुप छ, पोलिटिकल पार्टी छ, रिसर्च इन्स्टिट्युट छ, यो सबै कुराहरू छ भने हामीले बुझ्नु पऱ्यो। एन्सरमा तपाईँको रिफ्लेक्ट हुनु पऱ्यो। प्राइभेट सेक्टरको पनि इन्डस्ट्री बिजनेस पनि बुझ्नु पऱ्यो। इन्टरनेसनल एक्टरमा युएन मात्रै होइन है, international media, international organization, multinational company, डोनरहरू सबै कुराहरू पर्छ, युएन पनि पर्छ भनेर बुझ्नु पऱ्यो। अनि यो चाहिँ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा हुन्छ, कुनै नेसनलमा हुन्छ, कुनै सुप्रा नेसनलमा हुन्छ, कुनै सब नेसनलमा हुन्छ, कुनै जुरिडिक्सनल वाइज पनि हुन्छ। यो मैले किन भने भन्दाखेरि यो चाहिँ तपाईँको गभर्नेन्स भनेको कहिले पनि सङ्घबाट मात्रै हेर्ने होइन क्या, तपाईँको वडाको पनि एउटा गभर्नेन्स हुनसक्छ, तपाईँको एउटा प्रदेशमा गभर्नेन्स हुन्छ, तपाईँको एउटा क्षेत्र, एउटा डिस्ट्रिक्टभित्र एउटा गभर्नेन्स हुनसक्छ। यसरी छुट्टा छुट्टै ठाउँमा छुट्टै छुट्टै टाइपको गभर्नेन्स हुन्छ। अब हामीले बुझ्नुपर्छ के भन्दा तपाईँ भोलि प्रशासकीय अधिकृत भएर बस्दाखेरि कुनै गाउँपालिकामा, नगरपालिकामा जाँदाखेरि तपाईँको को हो त एक्टर, त्यो बुझ्नुपर्ने हुन्छ। तपाईँ कोर्टमा बस्दा तपाईँको एक्टर यसमध्येमा को हो भनेर बुझ्नुपर्छ। तपाईँ लेजिस्लेटिभ हुँदा तपाईँको एक्टर को हो भनेर बुझ्नुपर्छ। अनि तपाईँले चाहिँ डिसिसन त्यसरी गर्ने, किनकि के रहेछ गभर्नेन्स भन्दा पहिला त रुलर, तपाईँ त रुलरको पावर युज पाउनु हुँदैन रहेछ नि, तपाईँले यिनीहरू सबैलाई चाहिँ चिन्नुपर्ने हुँदो रहेछ, यिनीहरूको ठाउँ दिनुपर्छ भन्ने कन्सेप्ट हामीले गभर्नेन्सलाई पढिरहेको हो। क्लियर अहिलेसम्म? के के कन्फ्युजन? अलिक कन्फ्युजन, अलि तपाईँहरू अलिकति उ भयो जस्तो देखेँ मैले, आत्तिनु भयो जस्तो लाग्यो।
त्यो छैन, ठ्याक्कै यो शासन भनेको सिम्पल नेपालीमा केही छैन यो यसरी बुझ्ने, जस्तो यो सरकारले हामीलाई भनेको भाषण हो कि के हो त्यो?
होइन, शासन भनेको हेर्नुहोस्,
उसले लगाएका ती एक्टहरू कानुनहरू।
यसमै हो, हेर्नुहोस्, इकोनोमिक, पोलिटिकल, एडमिनिस्ट्रेटिभ अथोरिटी, सबै कुरा पर्छ कि, जसले चाहिँ तपाईँको राज्यले सञ्चालन गर्न सबै क्षेत्रमा जे जे गर्छ त्यो सबै शासन हो कि, जे जे गर्छ हो, जे जे गर्छ त्यो सबै शासन हो। अनि यसले तपाईँको यसभित्र तपाईँले मेकानिजम पढ्नुहुन्छ, प्रोसेस पढ्नुहुन्छ, कसरी गर्छ, के केबाट गर्छ र कुन कुन संस्थाबाट गर्छ त्यो पढ्नुहुन्छ त्यसभित्र। अनि यसमा चाहिँ तपाईँको विशेष गरी तपाईँ एज अ सरकारी कर्मचारी के हुन्छ भन्दा त्यहाँको सिटिजनले चाहिँ आफ्नो कसरी अधिकार पाइरहेका छन्, आफ्नो कसरी इन्ट्रेस्ट फुलफिल गर्न सक्छन्, उनीहरूले कसरी उनीहरूलाई आफ्नो कर्तव्य दिलाउने र उनीहरूको यदि केही कन्फ्लिक्ट भयो भने अथवा उनीहरूको केही झगडा भयो भने कसरी मिलाउने, यो पढ्नुहुन्छ कि। भनेको सबै कुरा तपाईँ भोलि लोकसेवाबाट पास भएर तपाईँ अफिसर भएर बस्नुहुन्छ, तपाईँ गर्ने सबै काम गभर्नेन्समा ठोकिन्छ कि। त्यति बेला तपाईँ कन्सेप्ट के चाहियो भन्दा कतै ओल्ड तपाईँ ट्रेडिसनल त हुनुहुन्न, तपाईँ सोच्नु होला म आफू लिडर हो, त्यसलाई के बुझ्नु होला, तपाईँ ट्रेडिसनल हुनुहुन्छ सोच्नुहोस्। अहिले मोडर्न के भएको छ, टु वे सिस्टम, सिटिजनलाई कसरी राख्नुपर्छ, कहाँ राख्नुपर्छ पोजिसन, त्यो हामी पछि पढ्छौँ, एक्सर्साइज गर्छौँ पछि, कसरी सिटिजनलाई हामीले कहाँ कहाँ ठाउँ दिन्छौँ भनेर त्यो पढ्छौँ, त्यो कुराहरू बुझ्नुहुन्छ। यो कसरी डेभलप आएको यो कुरा पनि बुझ्नुहुन्छ बिस्तारै, कति अहिले हामीले कहाँसम्म लगाएका छौँ। अनि यो त्यसपछि नयाँ नयाँ कन्सेप्टहरू के छ, त्यसको के के डेभलप भइरहेछ, के केलाई हामीले एडप्ट गर्नुपर्ने हुन्छ, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। र फाइनली चाहिँ तपाईँ त्यो चेयरमा हुँदाखेरि को को तपाईँको एक्टर, तपाईँ को को रेलेभेन्ट स्टेक होल्डर्स, तपाईँले को कोलाई के के तरिकाले हेर्नुपर्छ त्यो पनि पढ्नुपर्छ। र यिनीहरू सबैलाई हामीले कसरी हेर्छौँ भन्दा हामी छुट्टै च्याप्टरमा पढ्छौँ। क्लियर हुनुभयो? क्लियर हुनुभयो है? ओके। अब यहाँ क्यारेक्टरिस्टिक्स र अब्जेक्टिभ अफ गभर्नेन्स भनिन्छ। अहिलेसम्म त अलिकति रूपरेखा त यहाँलाई तयारी भयो नि, कस्तो भयो गभर्नेन्सको के हो क्यारेक्टरिस्टिक भनेर। अहिलेको क्यारेक्टरिस्टिक के हो भन्दाखेरि सिटिजन सुप्रिमेसी। तपाईँहरू जब जब तपाईँ स्टेटबाट हेर्नुहुन्छ तपाईँ सिटिजनै हो कि, हामीले कहिले पनि लिडर भन्दैन, सिटिजन हो। पिपुल्स will भन्छ, संविधानमा त्यही भन्छ, पिपुल्स will भन्छ नि। Citizen supremacy, representation, rule of law, separation of power and balance of power. यो अब हामीले फर्स्टमा चाहिँ हामीले यो मान्छौँ। यो के भन्दाखेरि चाहिँ क्या गभर्नेन्सले चाहिँ अब यो कुराहरूलाई चाहिँ क्यारेक्टरिस्टिक हुनुपर्छ, गभर्नेन्स यतातिर फोकस हुनुपर्छ भनेर गर्छौँ। यसको काम के भन्दा रेगुलेटरी पावर हो, तपाईँले रेगुलेट गर्छ सबै ठाउँमा, पार्टिसिपेटिभ हो, सबै ग्रुपमा सबै मान्छेहरूलाई चाहिँ पार्टिसिपेसन गराउनु खोज्छ र मल्टी डाइमेन्सन हुन्छ, त्यो स्ट्रेट हुँदैन पहिला जस्तो, डाइनामिक हुन्छ, भिजनरी हुन्छ। जस्तै हामी पहिला डाइनामिक नभए त अहिलेसम्म यहाँसम्म आउँदैन थियो, हामी डाइनामिक छौँ। हामीले के भन्छौँ भन्दा अझ गएर अहिले यस्तो नयाँ नयाँ कन्सेप्ट ल्याउनुपर्छ कि भनेर हामी छलफल सुरु गरिसकेका छौँ। हामी डाइनामिक छ गभर्नेन्समा, जे कसरी हुन्छ जनतालाई राम्रो होस् भनेर हामीले यहाँसम्म पुगिसकेका छौँ। यसको अब्जेक्टिभहरू के के छ भनेर पढ्दाखेरि अब मैले फेरि तपाईँलाई भनेँ, आज जस्ट एउटा बेसिक तपाईँको अब यसको हामीले सेपरेट सेपरेट पनि पढ्छौँ, सेपरेट सेपरेट मजाले हामी भित्र पनि पढ्छौँ, विभिन्न युनिटहरूमा पढ्छौँ। अब्जेक्टिभहरू हेर्दाखेरि चाहिँ संविधानमा हेर्नुहुन्छ भने हाम्रो गभर्नेन्सको अब्जेक्टिभ अलिकति हामीले निकाल्न सक्छौँ। संविधानमा तपाईँको धारा 50मा हेर्दाखेरि चाहिँ अलिकति पोलिटिकल अब्जेक्टिभ के छ जस्तो देखिन्छ भन्दा नेपालको चाहिँ protect sovereignty, fundamental rights, welfare स्टेटको कुरा गर्छ, फेडरल डेमोक्रेटिक रिपब्लिक हो कि भन्ने देखिन्छ हाम्रो गभर्नेन्सको। सोसियो कल्चरलको एम के देखिन्छ गभर्नेन्सबाट, हामीले के गर्न खोजेको देख्छौँ भन्दा indiscrimination, egalitarian society, respect cultural diversity भन्छौँ। इकोनोमीको के देखिन्छ भन्दा ऱ्यापिड इकोनोमिक ग्रोथको कुरा गर्छौँ, पब्लिक प्राइभेट कोअपरेसन पार्टिसिपेसन भन्छौँ, self reliant socialism oriented economy भन्छौँ। इन्टरनेसनल रिलेसन के भन्छौँ भन्दा relation based on sovereignty, equality and national interest. अब मैले यो किन राखेँ भन्दाखेरि आर्टिकल 15, अब आज तपाईँहरू के गर्नुहोस् भन्दाखेरि म यसमा धेरै एक्सप्लेन गरिनँ, तपाईँहरूलाई अलिकति मैले होमवर्क दिएँ। आर्टिकल 15 पढ्नुहोस्। मैले यो किन भनेँ त, हाम्रो गभर्नेन्सको अब्जेक्टिभ यो किन मैले मानेँ भनेर तपाईँहरूले एकपल्ट आइडेन्टिफाई गर्नुहोस्। र लोकसेवामा तपाईँहरूलाई यो चारवटा अब्जेक्टिभ गभर्मेन्टको जहाँ पनि काम लाग्छ, यो तपाईँहरूलाई एकदमै याद गर्नुपर्छ। यो तपाईँको सबै लेभलको एक्जामिनेसनमा यो एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ तपाईँहरूले घरमा गएर इभ्यालुएसन गर्नु होला, अनि भोलि यसमा केही छ भने हामी छलफल गरौँला। आर्टिकल 50 नोट गर्नु होला है। अब अर्को आयो, फेरि तपाईँलाई म टेस्ट लिन्छु।
सर, त्यो पोलिसी अफ स्टेट छ नि, त्यसलाई पनि त अब्जेक्टिभ मान्न सकिन्छ।
हो।
13वटा कि कतिवटा छ?
हो, त्यसमा यसो गर्नु होला, त्यो हेरेर मैले केही छुट्याएको चाहिँ भोलि छलफल गरौँला। मैले यहाँ छुट्याए पनि हुनसक्छु अथवा मैले सबै मिलाए पनि हुन्छ, भोलि छलफल गर्न तपाईँलाई मैले त्यही भएर मैले यसमा भित्र गइनँ। तपाईँहरू पढ्नुहोस्, डाइरेक्ट प्रिन्सिपल पढ्नुहोस्, अब्जेक्टिभ पढ्नुहोस्, अनि म चाहिँ आर्टिकल 50मा फोकस गर्नुहोस्। अनि यसमा तपाईँले यस्तो मैले बुझेको चाहिँ यो हो, हाम्रो राज्यको गभर्नेन्स भनेको के हो, राज्यको अब्जेक्टिभ भनेको यो भने जस्तो लाग्छ। हजुरहरू पढ्नुहोस्, भोलि के छ नि छलफल गरौँला। यत्रो भन्दा गभर्नेन्स र गभर्मेन्टको के डिफ्रेन्सहरू यहाँले भन्न सक्नुहुन्छ त? यो तपाईँको लोकसेवामा सबभन्दा बढी सोधिएको प्रश्न यो च्याप्टरमा यही हो, what is the difference between governance and government?
Government or
हजुर,
the process through which the government works.
Okay, कसैले केही अब्जेक्सन छ यसमा? छैन, हो त्यही हो कुरो। तर अब हामीलाई एक्जाम ओरिएन्टेड हुनुपर्छ। अब मैले यो किन टेबल बनाएँ भन्दा फेरि अर्को लर्निङ है तपाईँहरूलाई, एक्जाममा चाहिँ कसरी लेख्ने भनेर एउटा लर्निङ गराउनु मैले टेबल बनाएँ। तपाईँको डाइरेक्ट क्वेसन आउँछ, what are the difference between dot and dot, अथवा अब यस क्वेसनमा चाहिँ what are the difference between government and governance आउँछ। ठुलो क्वेसन हो, एकदम लामो क्वेसन हुन्छ। अनि मैले देखिरहेको छु मान्छेहरूले चाहिँ प्याराग्राफ बनाएर लेख्छन्, ठुलो ठुलो लेख्छन्, त्यसरी नलेख्नुहोस्। एउटा इन्डिकेटर गर्नु छ अरे क्वेसन निकाल्दाखेरि, त्यो इन्डिकेटरमा के डिफ्रेन्स देख्नुहुन्छ त्यसरी निकाल्नुहोस्। बरु सर्ट हेर्नुहोस्, मैले सर्ट सर्ट लेखेको छु, धेरै लेखेको छैन। लोकसेवामा तपाईँले टाइम भ्याउनु सर्ट सर्ट लेख्नु होला। जस्तै मिनिङको तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ गभर्मेन्ट के रहेछ भन्दाखेरि यसको meaning main actor or executive body of the state, government भनेको होइन। गभर्नेन्स भनेको method, products, process of conduct the state उहाँले भनेको छ। यसरी मिनिङ आयो नि। त्यसपछि सेकेन्ड के छ इन्डिकेटर, मैले एक्जामको तपाईँ डिफ्रेन्स त्यसपछि म फेरि बुझाउँछु, यसले डिफ्रेन्स पहिला डिफ्रेन्स पढौँ। सेकेन्ड के छ भन्दा स्ट्रक्चर, कस्तो स्ट्रक्चर हुन्छ भन्दाखेरि गभर्मेन्टको स्ट्रक्चर भिजिबल हुन्छ, प्र्याक्टिस पोलिटिकली डाइरेक्टली देखिन्छ भिजिबल। गभर्मेन्टको स्ट्रक्चर भिजिबल छैन तपाईँहरूको लागि, छ नि, सबै देख्नुहुन्छ नि, एक्जिक्युटिभ देख्नुहुन्छ, सर्वोच्च जानु सर्वोच्च अदालत देख्नुहुन्छ, संसद जानु संसद भवन देख्नुहुन्छ, तर गभर्नेन्सको स्ट्रक्चर देख्नुहुन्छ कतै देख्नुहुन्छ के रहेछ भनेर? कति ठाउँ पढेर पढेर आफ्नो बनाउने हो कि त्यो। जस्तै मैले यो बनाएँ नि संविधानको, यो पढ्दा पढेर अरू पढ्दा पनि मैले अरू देख्छु कि स्टेटको त्यो यो अब्जेक्टिभ। मैले संविधानको धारा 50को मात्रै कुरा गरेको छु। त्यही भएर के रहेछ भन्दाखेरि एब्स्ट्र्याक्ट, अनि यो चाहिँ पोलिटिक्स इन्डाइरेक्टली प्र्याक्टिस मात्रै गर्छ भनेर हामी बुझ्छौँ। पोलिटिक्ससँग लिङ्क हुन्छ यो गभर्नेन्स चाहिँ। पिरियड के हुन्छ भन्दाखेरि गभर्मेन्टको सधैँ आयु हुन्छ 5 वर्ष हाम्रो नेपालमा, संसारभरि केही आयु हुन्छ। तर गभर्नेन्सको चाहिँ के भनिन्छ भन्दा लङ समय समय जान्छ कि लामो समयसम्म, वर्षौँ वर्ष जान्छ। हाम्रो गभर्नेन्स कति वर्षसम्म गएको हुन्छ नि एउटा लेभल गभर्नेन्स, हामी पछि अलि इभ्यालुएट पनि गर्छौँ। त्यही भएर यसलाई लङ पिरियड जान्छ, तर यसको चाहिँ एउटा फिक्स टर्म हुन्छ। चेन्ज प्रोसेस कसरी चेन्ज हुन्छ गभर्मेन्ट?
संविधानमै लेखिएको हुन्छ, कानुनमा लेखिएको हुन्छ, पब्लिक भोटबाट हुन्छ। तर त्यो चाहिँ के हुन्छ, गभर्नेन्स सिस्टम चेन्ज गर्दाखेरि चाहिँ रिभोल्युसन चाहिन्छ अथवा ब्रोड पब्लिकको चाहिन्छ। त्यो पनि अहिले हामी छलफल गर्छौँ नेपालमा कसरी हामीले चेन्ज गरेका छौँ। एक्टर्सहरू को हुन्छ त? सोल फर्मल एक्टर्सहरू। गभर्मेन्टको एक्टर सबै हुँदैन। गभर्मेन्टको एक्टर को हुन्छ? Executive, legislative, judiciary, constitutional bodies. तर गभर्नेन्सको एक्टिभिटी हामीले पढ्यो नि कति हुन्छ नि कति हुन्छ, government plus private, civil society, international organization जति पनि हुन्छ, everything under the sun actor हुन्छ। मोडल कस्तो हुन्छ भन्दाखेरि गभर्मेन्टको मोडल चाहिँ टप डाउन हुन्छ। जेनरली चाहिँ तपाईँ गभर्मेन्टको फङ्सन कसो, राज्यले एउटा नियम बनाउँछ, तपाईँहरूलाई दिन्छ, तपाईँहरूको त्यो इन्फोर्स हुन्छ। तर यो गभर्नेन्सको के हुन्छ भन्दा मल्टी लेयरबाट हुन्छ, नेटवर्क मोडल हुन्छ, धेरै खालको मोडल, धेरै खालका एक्टरहरूसँग, धेरै खालका गभर्मेन्ट स्ट्रक्चरसँग ठोकिएर काम गरिरहेको हुन्छ। स्कोप के हुन्छ भन्दाखेरि चाहिँ गभर्मेन्टले के गर्छ भन्दाखेरि गभर्नेन्सको गोल इन्फोर्स गर्ने हो है। फेरि गभर्मेन्ट यतिकै होइन, लास्टमा गर्ने के हो भन्दाखेरि उसले चाहिँ गभर्नेन्स कसरी चलाउने भनेर त्यसमा फोकस हुन्छ गभर्मेन्ट सधैँ। गभर्मेन्ट चाहिँ के हुन्छ, के गभर्नेन्स चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदम ब्रोड हुन्छ, सबै कुरा पर्छ यसभित्र। यसमा केही कन्फ्युजन छलफल गरौँ। अनलाइनमा भएको सर म्याडम पनि भन्नुहोस्, केही कन्फ्युजन छ यसमा? यो भने नि यो तपाईँको 5 मार्क्सको क्वेसन फ्रिक्वेन्टली सोधे सोधे हो। तपाईँले त्यसरी आउँदाखेरि डिफ्रेन्ट स्ट्रक्चर तपाईँले देखाउनु पर्ने हुन्छ। एन्सर लेख्दाखेरि मैले एउटा एन्सर लेख्ने प्याटर्न देखाउनलाई पनि मैले यो यसरी क्लासिफाई गरेको छु। यहाँ सम्झाउनु सजिलो भयो, हजुरहरूलाई सम्झाउनु सजिलो हुन्छ। केही छ यहाँहरूमा कन्फ्युजन अहिलेसम्म मैले भनेको एक्सप्लेनमा?
Excuse me sir.
भिडियो पनि एकदम ब्लर छ, साउन्ड पनि एकदम कम्ती आइरहेको छ, पनि सुनिएन।
सर, भिडियो र अडियोमा एकदमै धेरै प्रब्लम छ यो एपबाट जोइन गर्दा त। तपाईँले भन्नुभएको अलमोस्ट 80% हामीले कुरै बुझेको
हो, 80%
मैले त पर्सनली पनि मेसेज गरेको, किरकिर किरकिर सुनिरहेको छ सबै, कस्तो डिस्टर्ब साउन्ड आइरहेछ।
अनलाइनमा भएको। मेरो मात्रै हो कि अरू पनि हो यो थाहा छैन। एकदम तपाईँले भन्नुभएको केही पनि।
सर, यो मेरो एउटा क्वेसन थियो सर, यो गभर्नेन्सको सम्बन्धमा एउटा मेरो क्वेसन थियो।
टेक्निकल केही समस्या होला। हजुर।
सो यो मैले पढ्दाखेरि चाहिँ एउटा मैले के भेटाएको थिएँ भन्दाखेरि, governance is both the institutions and informal traditions that determine how the power is exercise भन्ने थियो होइन। यसमा ट्रेडिसन्सको बारेमा चाहिँ हल्का मलाई कन्फ्युज भइरहेको थियो सर।
हजुर, ओके, मेरो आफू आफै आइरहेको छ फेरि।
सर हजुर,
हजुर,
यो अलि अलि हल्का स्लो तरिकाले जान मिल्छ कि सर? अलिक फास्ट भयो कि जस्तो लाग्यो।
ए हुन्छ ल, ए ल हुन्छ हुन्छ, thank you. ल मेरै आवाज आइरहेको छ। मैले अघि ट्रेडिसन भन्दाखेरि चाहिँ फेरि पछाडि जानुपर्ने हुन्छ। तपाईँको पोइन्ट एकदम राम्रो। गभर्नेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ धेरै धेरै ट्रेडिसनबाट आएको के, कसरी रुल गर्ने के गर्ने भनेर तपाईँको धेरै ट्रेडिसन। अहिले पनि हाम्रो चाहिँ केही ट्रेडिसनहरू रहेको छ, केही चाहिँ छुट्यो, केहीलाई चाहिँ हामीले कानुन जस्तो बनायो, त्यति फरक हो। जस्तै यो गभर्नेन्सको हामीले पढ्यौँ नि, मैले फर्स्टमै के भने भन्दा ह्युमन सोसाइटी आउनु अगाडि नै ह्युमन सिभिलाइजेसन हुनु अगाडि नै अथवा ह्युमन जब स्टेट भन्नु अगाडि नै गभर्नेन्स सिस्टम थियो। त्यो ट्रेडिसनबाट हामी झर्दै आएको, त्यसै गर्दै आएको। त्यो मध्येमा केही कुराहरू हामीले त्यसलाई हामीले लको रूपमा ल्यायौँ, कुनै कुरालाई चाहिँ हामीले एउटा आफ्नो इथिक्स मोरालिटीको रूपमा ल्यायौँ। त्यही भएर चाहिँ ट्रेडिसनलसँग एकदम हाम्रो जोइन गरिएको छ हाम्रो सबै कुराहरू। त्यही भएर चाहिँ गभर्नेन्सलाई चाहिँ ट्रेडिसनसँग एकदम गरिन्छ। अनि अहिले पनि गभर्नेन्स सबै कुरा चाहिँ ट्रेडिसनसँगै नै लिङ्क गरेको मानिन्छ। किनकि अब एउटा उदाहरणको लागि गभर्नेन्स संसारभरि फरक फरक छ नि। जस्तै यहाँ हेर्नुहोस्, नर्थ कोरियाको गभर्नेन्स फरक छ, चाइनाको गभर्नेन्स फरक छ, इन्डिया, युके, युएसको गभर्नेन्स फरक छ, हाम्रो नेपालको फरक छ। यो किन भन्दाखेरि सबैको आफ्नो ट्रेडिसनल छ कि। नर्थ कोरियामा उनीहरूको पहिलेको ट्रेडिसनल के थियो भन्दाखेरि त्यहाँ भएको लिडरलाई नै सबैभन्दा सुप्रिमेसी मान्ने भन्थ्यो। चाइनाको ट्रेडिसन के हो भन्दा सधैँ इकोनोमिक डेभलपमेन्ट एउटा ट्रेडिसनबाट आएको, उसको गभर्नेन्स त्यही भएर सधैँ क्रिएटिभ अथोरिटीमा गयो। यो युएस, युके, इन्डियाले चाहिँ के सोच्यो भन्दा सधैँ लिडरसिप हुनु पऱ्यो, डेमोक्रेसी एब्सोल्युट भन्नु पऱ्यो भन्ने कारण उसले लिबरल डेमोक्रेसीको रूपमा गयो। हाम्रोमा के भन्दा हाम्रो चाहिँ ब्याकवर्ड भयो, हाम्रो धेरै कम्युनिटीहरूलाई चाहिँ ठाउँ पाएन भनेर हामीले के ल्यायौँ भन्दा इन्क्लुसिभ डेमोक्रेसी ल्यायौँ। यो मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ। हरेक कुरामा चाहिँ यसरी आफ्नै खालको छ। एउटा संसारको कुनै पनि गभर्नेन्स भनेको यो भनेर यस्तो एउटा फर्मुला हुँदैन हो। अब अहिले चाहिँ के गरियो भन्दाखेरि हामीले संसारभरिले चाहिँ के गरिरहेको छ भन्दाखेरि ग्लोबल गभर्नेन्स कसरी जाने, ई गभर्नेन्स कसरी जाने भनेर एउटा वे ल्याएको छ। त्यो पनि हामीले एडप्ट गर्न सकेका छौँ। संसारको कति देशले यो कुराहरू सबै एडप्ट गरेको छ, हामीले अझै लिन सकेका छैनौँ किनकि हाम्रो ट्रेडिसन छैन, हाम्रो एउटा हामी त्योप्रति अलिकति हामी कस्टमाइज छैनौँ। अब अहिले पनि हामी रेस्पोन्सिभ हुन सक्दैनौँ, ट्रान्सप्यारेन्ट फुल हुन सक्दैनौँ। ई गभर्नेन्स पनि अब सबैले घर घरमा कम्प्युटर, अहिले तपाईँहरू यहाँ पढ्नुहुन्थ्यो, अहिले के भन्नुभयो भन्दाखेरि एपमा तपाईँलाई समस्या पऱ्यो भन्नुभयो। त्यही भएर अब हामीले चाहिँ के भन्यो, सरकारले चाहिँ कहिले पनि यो कहिलेसम्म चाहिँ इ गभर्नेन्स चाहिँ लिन सक्छ सक्दैन त्यसमा प्रश्न हुन्छ। तर विदेशमा चाहिँ सबै फेरि अनलाइन लर्निङ हुन्छ। त्यही भएर हरेक गभर्नेन्सको सबै कुरा चाहिँ तपाईँको ट्रेडिसनसँग लिङ्क भन्ने कुरा चाहिँ त्यसरी आएको। अरू केही थियो प्रश्न उहाँहरूको? ओके, ट्रेडिसन त्यसरी भयो। ल, गभर्नेन्स र गभर्मेन्टको हामीले डिफ्रेन्स पढ्यौँ। सायद यहाँले डिफ्रेन्समा चाहिँ केही क्वेसन सोध्नु भएन जस्तो लाग्यो। र म अलिकति स्लो गर्छु, म चाहिँ अलिकति फास्टै बोल्छु, मेरो समस्या छ होइन।
ठिकै छ, उहाँहरूलाई नबुझे युट्युबमा भिडियो हेर्ने।
ए हजुर, ए ठिक छ। अनि मेरो अलिकति फेस छ, त्यस्तो छ भने चाहिँ कम भनिहाल्नु है कमेन्ट, किनकि कि डिफ्रेन्ट तपाईँहरूको डिफ्रेन्टको डिफ्रेन्ट पर्सेप्सन हुन्छ। ओके, अब स्टेट र गभर्नेन्सको आउँछ। यो चाहिँ डिफ्रेन्स अहिलेसम्म एक्जाममा आएको छैन, तर पनि आउला जस्तो, आउने जस्तो चान्स देखिएको छ। स्टेट र गभर्नेन्स, अब स्टेट भनेको के भने छुट्टै हामी पनि पढ्छौँ, तर अहिले अलिकति चाहिँ मैले भनिहालेँ बिल्डिङ ब्लकमा तपाईँहरूको पढौँ। स्टेट भनेको के भन्दाखेरि स्टेटको चाहिँ चारवटा इन्टिटी भन्छ, फिजिकल इन्टिटी। फिजिकल इन्टिटी हो कि स्टेट भनेको, नेपाल भनेको स्टेट हो, बुझ्नु भएन। यसमा के हुन्छ भन्दाखेरि चाहिँ जियोग्राफी हुन्छ, ठाउँ हुनु पऱ्यो नेपालको लागि, हामी भन्छौँ नि यहाँबाट यहाँसम्म, मेचीदेखि महाकालीसम्म। पपुलेसन हुनु पऱ्यो, मान्छे हुनु पऱ्यो त्यहाँ, हामी सबै नेपाली भनेर भनेको छौँ नि। सोभिनिटी हुनु पऱ्यो, हामी त इन्डिपेन्डेन्ट नि, कोही आएर कब्जा त गर्न सक्दैन नि यहाँ, त्यही भएर हाम्रो सोभिनिटी छ। इन्टरनेसनल रेकग्निसन, संसारले चिन्नु पऱ्यो हामीलाई देश हो भनेर। यो भएपछि के भइदियो भन्दा स्टेट भइदियो। स्टेट बनाए के रहेछ भन्दा यसको फेरि हामी मजाले पढ्छौँ है, मल्टी भिडियो कन्भर्सेसनहरू मजाले पढ्छौँ, यसको एक्सेप्सन पनि हामी मजाले पढ्छौँ पछि आउने च्याप्टरमा। तर अहिले चाहिँ के भन्दा फिजिकल इन्टिटी हो, जसमा एउटा जियोग्राफी हुन्छ, पपुलेसन हुन्छ, सोभिनिटी हुन्छ, इन्टरनेसनल रेकग्निसन हुन्छ। तर गभर्नेन्स भनेको के हो, अघि जस्तै हामीले भने जस्तो, अझ मलाई मन परेको शब्द भएर मैले यहाँ राखेँ, अपरेटिङ सफ्टवेयर के, अपरेटिङ सिस्टम हो, सफ्टवेयर मात्रै हो कि जसले चाहिँ स्टेटलाई रन गर्न सहयोग गर्छ। ओएस भन्छ नि हामी, अपरेटिङ सिस्टम, विन्डो हो कि। गभर्मेन्ट भनेको कि ऊ होला के अरे यो तपाईँको एउटा स्टेट भनेको तपाईँको कम्प्युटर हो। कम्प्युटर रन गर्न के चाहिन्छ? गभर्नेन्स चाहिन्छ। गभर्नेन्स भनेको अपरेटिङ सिस्टम चाहिन्छ। अपरेटिङ सिस्टमले बल्ल कति लाइट दिने, के दिने, कसरी चल्ने, कति स्पिडमा चल्ने त्यो भन्छ नि। यो स्टेट चलाउन के चाहियो? गभर्नेन्स चाहियो। भिजिबिलिटी देखिन्छ, नेपाल कति भनेर छत प्लेनमा चढ्नुहोस् देखिन्छ, वरिपरि हेर्नुहोस् नेपाल देखिन्छ। तर गभर्नेन्स कहिले देख्नु हुँदैन तपाईँले, कहाँ देख्नुहुन्छ गभर्नेन्स कहाँ छ के छ देख्नुहुन्न नि। यो सब फिल गर्ने कुरा हो कि तपाईँ जति पढ्नुहुन्छ त्यति गभर्नेन्स तपाईँले फिल गर्नुहुन्छ, कति त्यति ठुलो नै तपाईँलाई लाग्नेवाला छ। चोइसमा के हुन्छ भन्दाखेरि कि तपाईँ छोडिदिनुहुन्छ, पिआर लिएर हिँडिदिनुहुन्छ, तर तपाईँले सिलेक्ट गर्न चाहिँ तपाईँलाई गाह्रो पर्छ स्टेट, किनकि सबै स्टेटको आफ्नो हुन्छ एउटा रुल, सबै पाउनु। तपाईँलाई युएसको ग्रिन कार्ड चाहियो भने पाउनुहुन्न नि त, त्यहाँ उनीहरूको आफ्नै रुल हुन्छ। तपाईँ छोड्न चाहिँ सक्नुहुन्छ नेपाल जहिले पनि, जहिले चाहे छोड्न सक्नुहुन्छ। तर के भन्दा गभर्नेन्सलाई के भनिन्छ भन्दाखेरि चाहिँ अनि यो के भने अर्को स्टेट पनि तपाईँले जस्तो सिटिजन तपाईँलाई मन, तपाईँलाई रिस उठ्यो अरे होइन, नेपाल यत्रो सानो भयो यार, माथिको चाइना पनि लिउँ, इन्डिया पनि लिउँ, श्रीलङ्कासम्म पुऱ्याउँ भनेर सक्नुहुन्छ? सक्नुहुँदैन नि। स्टेट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, तपाईँ छोड्ने मात्रै हो कि, मन परेन भने छ्या देश मन परेन हिँडिदिने हो कि।
Only one choice.
हो, only one choice, you can only select the state कि लिभ Or leave.
Select.
तपाईँ जति ठुलो रिभोल्युसन गर्नु न यहाँ सब जलाइदिनुहोस् के हुन्छ, कसै कब्जा हुँदैन। तर गभर्नेन्स चेन्ज हुन्छ, हामीले गभर्नेन्स चेन्ज गरिरहेको छौँ, हरेक टाइम हामी गर्छौँ। Citizen can select and change governance democratically, कहिलेकाहीँ रिभोल्युसनबाट पनि गर्छौँ। बुझ्नु भएन डिफ्रेन्स बुझ्नुभयो? अब मैले किन फेरि यो तपाईँलाई फेरि अर्को एउटा एक्जामको, तपाईँहरू एक्जाममा चाहिँ एन्सर लेख्दाखेरि यसरी एब्सट्र्याक्ट कुराहरू लेख्नुभयो भने चाहिँ तपाईँलाई समस्या पर्छ, लामो लामो। त यसरी तपाईँले ठ्याक्कै डिभाइड गर्नुभयो भने चाहिँ तपाईँको एन्सर चाहिँ ठ्याक्कै चेकरले चाहिँ यसले बुझाइरहेछ, डिफ्रेन्ट लेभलबाट बुझाइरहेछ भनेर हुन्छ भनेर डेमोन्स्ट्रेट गर्न पनि मैले यसरी देखाएको, यसरी लेख्नु होला। पछि एन्सर लेख्ने टिप्स पनि आउँछ। ल, गभर्नेन्स भन्यौँ, गुड गभर्नेन्स सुन्नु भएको छ हजुरहरूले होइन? सुशासन, शासन शासन धेरै कुरा गरौँ। यससँग धेरै सोधिने प्रश्न अथवा तपाईँले जुन पनि किताब पढ्नुहोस् यसमा धेरै तपाईँ गुड गभर्नेन्सको च्याप्टरमा गुड गभर्नेन्सको धेरै कुराहरू लेखिएको हुन्छ। किनकि गभर्नेन्स सहित अहिले चाहिँ के भन्छौँ हामी, गुड गभर्नेन्स भन्छौँ कि गभर्नेन्स मात्रै भन्दैनौँ, यो शासन मात्रै भन्दैनौँ, जहाँ पनि सुशासन सुशासन जोड्छौँ। अब यो के हो भन्दाखेरि सुशासन भनेको के होला, सिम्पल भन्नु न। यहाँहरूलाई ब्रेक दिने चलन चाहिँ कस्तो के छ?
ट्रान्सपेरेन्सी।
एक घन्टापछि ब्रेक भन्ने के छ? छैन है। हजुरलाई चाहिन्छ भने चाहिँ दिन सक्छु है,
छैन सर, छैन, एकदम राम्रो भइरहेको।
होइन ऊ हुनसक्छ त्यो।
People सभरेनिटी अनि पब्लिक विलले बढी एडमिनिस्ट्रेट नभए चोइसेसहरू बढी अप्लाई हुने।
राइट। सोसल साइन्समा म सायद 99% म रङ भन्दिनँ होला है क्लासमा, राइटै हुन्छ सबै कुरा। तर मैले भने तपाईँको कति भन्नुहुन्छ भन्ने हो, तपाईँको राइट। तपाईँले दुईवटा मेजर एलिमेन्ट भन्नुभएको छ गुड गभर्नेन्स 8वटा मध्येमा, भनेको तपाईँले 40 कति 30 मार्क पाउनु भएको छ 100मा। भन्नु भन्नु अरू पनि भन्नुहोस् न, जे लाग्छ भन्नु। गभर्नेन्सको डेफिनेसन भन्नुहोस्। तपाईँले कोही आएर सुशासन सुशासन भन्नुहुन्छ नि, अहिले सरकार के भन्छ, सरकारको मेन एम के भन्ने छ? सुशासन। के रहेछ सुशासन? यहाँले बुझ्नुभएको के छ?
त्यो हो which is transparent, accountable and which works for the welfare of the people.
Okay,
And which is responsive.
तपाईँको 10 मार्क छुट्यो, तपाईँको 10मा छ, तपाईँको 40 मार्क आयो। राइटै हो, रङ हुँदैन है सोसल साइन्समा। यसमा जाउँ। गभर्नेन्स भनेको के भन्दाखेरि चाहिँ अलिकति डिक्सनेरीको डेफिनेसन ल्याउँ। गुड गभर्नेन्सलाई के भन्दो रहेछ भन्दाखेरि क्याम्ब्रिज डिक्सनेरीको डेफिनेसन हेर्दाखेरि चाहिँ इफेक्टिभ र रेस्पोन्सिभ म्यानेजमेन्ट है। इफेक्टिभ कसरी बनाउने, रेस्पोन्सिभ कसरी बनाउने म्यानेजमेन्टलाई, अनि जसले गर्दाखेरि सोसाइटीको इन्ट्रेस्टहरू चाहिँ निड्सहरू कसरी रिफ्लेक्ट हुन्छ उसको डिसिसनमा भनेर गुड गभर्नेन्स भनेर भनेको छ क्याम्ब्रिज डिक्सनेरीको। यसको डिक्सनेरीमा डेफिनेसन टन्नै छ, धेरै डेफिनेसनहरू छ। मैले तपाईँ सर्ट डेफिनेसन मात्र यहाँ लेखिदिएको। त्यही भएर गुड गभर्नेन्स भन्दा के हो भन्दाखेरि चाहिँ गभर्नेन्स गर्ने तरिका जसले गर्दाखेरि चाहिँ अलिक इफेक्टिभ हुन्छ तपाईँको गभर्नेन्स स्टाइल, तपाईँको जुन चाहिँ अलिकति रेस्पोन्सिभ हुन्छ, जसले गर्दा चाहिँ सोसाइटीको निड, सिटिजनको निड चाहिँ फुलफिल गर्न सहयोग गर्छ, त्यो चाहिँ गुड गभर्नेन्स भनेर सिम्पल भाषामा तपाईँलाई भन्ने गरेको सुशासन भनेको त्यही हो, त्यसरी भनेको छ। यसलाई अब यसै शब्दमा भन्दाखेरि चाहिँ कस्तो एब्स्ट्र्याक्ट सुनियो नि त, कति भेग सुनियो नि त, होइन? अब यसलाई चाहिँ म्याथमेटिकल्ली भन्दाखेरि चाहिँ 8वटा फर्मुला दिएको छ युनाइटेड नेसन्सले। त्यसमा चाहिँ 8वटामा चाहिँ के के पर्छ भन्दा तपाईँहरूको अघि पोइन्टहरू नै पर्छ। फर्स्टमा चाहिँ के भन्छ भन्दाखेरि it good governance छ कि छैन भनेर हेर्नु छ भने तँलाई 8वटा कुरा चेक गर भनेको छ कि युएनले। एउटा के भन्छ, पार्टिसिपेसन चेक गर। त्यहाँ चाहिँ हरेक मान्छेको चाहिँ डिसिजन मेकिङमा पार्टिसिपेसन छ कि छैन, डाइरेक्टली होस् या इन्डाइरेक्टली, त्यो चेक गर भनेको छ। त्यो भएन भने के भयो, गुड गभर्नेन्स भएन। फर्स्टमा पार्टिसिपेसन, सेकेन्डमा रुल अफ ल। ल पढेर आउनु भएको मैले रुल अफ ल त पढ्नु पर्दैन, त्यही पनि मैले अलिकति सानो केही त्यसको पनि सब इन्डिकेटर्स राखेको छु। लहरू फेयर हुनु पर्यो, इम्पार्सियल हुनु पर्यो, इन्डिपेन्डेन्ट जुडिसियरी हुनु पर्यो, पुलिस हुनु पर्यो, अथोरिटी इन्डिपेन्डेन्ट हुनु पर्यो। यो भएपछि बल्ल तपाईँको गुड गभर्नेन्स भयो। कन्सेन्सस ओरिएन्टेड हुनु पर्यो। कुनै एउटा समुदाय, कुनै एउटा वर्ग, कुनै एउटा तब्काले मात्र चाहेर भएन कि सबैको कन्सेन्सस हुनु पर्यो भनेको सबैलाई चाहिँ सबैले चाहिँ यसलाई ओके भनिदिनु पर्यो, त्यसपछि बल्ल गुड गभर्नेन्स हुन्छ। अनि यसमा चाहिँ के हुन्छ भन्दा कन्सेन्सस ओरिएन्टेड एउटा मेजर आस्पेक्ट के भन्दा लिट्रेचरमा यो मेरो फेरि यो पोइन्टहरू सबै मैले यो तपाईँको जब यो गुड गभर्नेन्सको लिट्रेचरहरू पढ्दाखेरि त्यहाँ मलाई मन परेको पोइन्टहरू निकालेर राखेको। त्यो कन्सेन्सस ओरिएन्टेडमा के भन्छ लिट्रेचरमा भन्दाखेरि चाहिँ यदि सोसाइटीमा त्यहाँ डिफ्रेन्स छ भने चाहिँ त्यसलाई सबैलाई मेडिटेट गरेर एउटा सबैलाई राम्रो हुने कुरा ल्याउने के, सधैँ कन्सेन्सस हुँदैन, तर सबैभन्दा तर सकेसम्म म्याक्सिमम् ह्याप्पिनेस धेरै मान्छेहरूलाई बटुलेर उनीहरूलाई सम्झाइ बुझाइ उनीहरूबाट सबैको लागि के बेस्ट हुन्छ त्यो ल्याउनु पनि एउटा कन्सेन्सस ओरिएन्टेड अन्तर्गत पर्छ भनेर चाहिँ लिट्रेचरमा देखाउँछ। अकाउन्टेबिलिटी भन्छ, के भन्छ भन्दा डिसिजन मेकर चाहिँ पब्लिक स्टेक होल्डर पर्छ, एन्सरेबल हुनुपर्छ, अकाउन्टेबल हुनुपर्छ, जे गर्दा पनि अकाउन्टेबल हुनुपर्छ, आफ्नो तरिकाले गर्नु हुँदैन। रेस्पोन्सिभ, तपाईँले जब प्रश्न सोध्नुहुन्छ प्रश्नको उत्तर पाउनुपर्छ, जस्तो सुकै प्रश्न होस् रेस्पोन्सिभ देखिनुपर्छ। इक्वालिटी र इन्क्लुसिभनेस, यो पुरानो पहिलेदेखि यो आएको, तर अहिले चाहिँ नयाँ के भन्छ भन्दा इक्विटी र इन्क्लुसिभनेस भन्छ। सबैले अपर्च्युनिटी पाओस् क्या त्यो गुड गभर्नेन्सभित्र। देश बनाइदियो, ठुलो बनाइदियो, भवन बनाइदियो, सबै खुसी छन्, तर स्लम छ त्यहाँ, सुकुम्बासी छन्, मान्छे गरिब छन् भने त्यो हुँदैन कि। के हुनु पऱ्यो, तिनीहरूको पनि आउनु पऱ्यो कि, तिनीहरूले अपर्च्युनिटी पाउनु पऱ्यो, त्यसपछि बल्ल गुड गभर्नेन्स हुन्छ। ट्रान्सपेरेन्सी भन्छ, सबै डिसिजन ट्रान्सपेरेन्ट हुनु पऱ्यो, रुल बेस्ड हुनुपर्छ भन्छ, कसरी डिसिजन गर्ने एउटा पहिल्यै लिमिट हुनुपर्छ भन्छ। त्यो एकदम लिट्रेचरमा लामो लामो गरेर मैले एकदम सर्ट सर्ट कुराहरू मात्र राखेको छु। अनि इन्फर्मेसन जति छ नि त्यो एक्सेस हुनुपर्छ तपाईँलाई, त्यही भएर हामी राइट टु इन्फर्मेसन कुराहरू गर्छौँ। अनि इफेक्टिभनेस र इफिसियन्सी कुरा गर्छ। रिजल्ट चाहिँ कस्तो हुन्छ, सोसाइटीको निड हुनुपर्छ अनि सस्टेनेबल युज हुनुपर्छ। अब हामी के हुन्छ, काम गराएको देखिन्छ है, कत्रो गरेको देखिन्छ, तर के त्यसको चाहिँ के हुनुपर्छ भन्दाखेरि यो युएन प्रिन्सिपलले के भन्छ गुड गभर्नेन्स, त्यसले चाहिँ सोसाइटीको निड मिट गराएको चाहिँ छैन। बनाइदियो अरे एउटा तपाईँको त्यो भिरमा चाहिँ एउटा ठुलो भवन बनाइदियो अरे, ल 100 तला बनाइदियो अरे, होइन? बनायो नि त भवनले। सरकारले के भन्छ भाषणमा भन्दा, मैले 100 तला भवन बनाएँ फ्रीमा, हस्पिटल बनाएँ, तपाईँको 500 मिटर माथि, 5000 मिटर माथि हस्पिटल बनाएँ भन्छ। तर त्यो गुड गभर्नेन्स हुन्छ? किन हुँदैन भन्दा इफेक्टिभ पनि छैन, इफिसियन्ट पनि छैन कि त्यो। त्यसले के गर्यो भन्दा सोसाइटीको निड मिट गरेन कि। जुन दिन मिट गर्छ त्यस दिन बल्ल सरकारले गरेको कामहरूलाई चाहिँ हामीले के भन्छ, गुड गभर्नेन्स अन्तर्गत भन्छौँ। त्यसरी अब अहिले हेर्दा हेर्नुहोस् है, मोडर्नमा के भन्छ भन्दा गुड गभर्नेन्सलाई हेर्नु छ भने गुड गभर्नेन्स एब्स्ट्र्याक्ट कुरा गरेर भएन कि सबै कुरा राम्रो त तपाईँको सबलाई राम्रो लाग्न सक्छ, नराम्रो लाग्न सक्छ। अहिले पनि सरकारको विरोध को कोले गर्छ भनेर तपाईँ सोध्न सक्नुहुन्छ, कतिले गर्छन्, कतिले वा वा भन्छन्, त्यो कहिले पनि रङ हुँदैन। तर के भन्थ्यो वर्ल्ड ब्याङ्कले भन्दा यो 8वटा कुरा हेर, यो 8वटा कुरा पुरा छ भने गुड गभर्नेन्स हुन्छ भनेर भनिदिन्छ कि। यसरी फर्मुला दिएको छ। अब एक्जाममा हजुरहरूलाई आउँदाखेरि what is good governance भनेर आउँछ, त्यो तपाईँको एकदमै आउने क्वेसन फ्रिक्वेन्टली आउँछ कि गुड गभर्नेन्स भनेको के भन्दा इफेक्टिभ र रेस्पोन्सिभ म्यानेजमेन्ट अफ अर्गनाइजेसन वा कन्ट्री, जसले चाहिँ सोसाइटीको निड पुरा गर्नु पर्यो। युनाइटेड नेसन्सले के भन्यो भन्दा 8वटा कुराहरू दिएको छ, 8वटा कुराभित्र यो यो पर्छ भनेर यो पोइन्टहरू चाहिँ तपाईँहरूलाई कण्ठस्थ हुनु पर्यो। गुड गभर्नेन्स कन्सेप्टमा केही कन्फ्युजन छ यहाँहरूलाई अहिलेसम्म? छैन? र मैले देखाएको छु है, मैले पहिला मोक एन्सरहरू चेक गर्दाखेरि चाहिँ यसरी पढाउँथेँ, अनि त्यसपछि एन्सरमा चाहिँ फेरि के लेखिदिने भन्दा अकाउन्टेबिलिटी लेखिदिने, गफ लेखिदिने कि तपाईँको पार्टिसिपेट गफ लेखिदिने, people should participate, all should have voice लेखिदिने, ट्रान्सपेरेन्स लेखिदिने, एभ्री should be open. त्यो मैले यो किन लेखेँ भन्दा मैले पनि लिटरेचर्सबाट मलाई मन परेर यसलाई सबसे समराइज गर्ने कुराहरू, यो कन्सेप्टलाई समराइज गर्ने कुराहरूलाई क्या यसरी तपाईँको टु the point हुनुपर्छ। जस्तै पार्टिसिपेसन भन्दाखेरि चाहिँ voice of all in decision making हेर्नुहोस् है, डाइरेक्टली अर इन्डाइरेक्टली वा कुनै लेजिटिमेट इन्स्टिट्युसनबाट चाहिँ पार्टिसिपेसन हुनुपर्छ भनेर तपाईँले देखाइदिनु पऱ्यो। त्यो भएपछि गुड गभर्नेन्सको बल हुन्छ। पार्टिसिपेसन भनेर गफ लेख्ने होइन कि एक्जाममा। त्यही भएर जब तपाईँले एन्सर लेख्नुहुन्छ नि, मैले जसरी तपाईँको लेखाएको छु एकदम मिनिङफुल लेख्नुपर्छ। मैले थोरै शब्द युज गरेको छु, तर मैले यसलाई समअप गर्न खोजेको छु कि। हुन त अब तपाईँले कन्सेन्सस ओरिएन्टेडको त लिटरेचर हेर्नु त तपाईँको 100 पेजको 1000 पेजको किताब पनि पढ्नु पर्छ, तर पनि कन्सेन्सस ओरिएन्टेड भनेको के भन्दा डिफ्रेन्स हुनसक्छ, त्यसलाई मेडिटेट गर्दै कमन बेनिफिटमा आउनु पर्यो, त्यही हो कन्सेन्सस ओरिएन्टेडको मेन थिम भनेर यसो तपाईँले एन्सरमा लेख्दाखेरि यो पोइन्ट पनि लेख्नु पर्यो, यसको मेजर थिमहरू पनि लेखिदिनु पर्यो। क्लियर? अब अलिकति इभोल्युसनमा हामी जाउँ। गभर्नेन्स हाम्रो नेपालमा कसरी चेन्ज भएको छ? राणा हेर्दाखेरि चाहिँ राणा रेजिमबाट अलिकति जाउँ, त्योभन्दा अगाडिको नजाउँ। राणा रेजिमबाट हेर्दाखेरि चाहिँ मोनार्कको पावर अलिकति लिमिटेड भएको देखिन्छ। गभर्मेन्ट चाहिँ डाइरेक्टली कसले रुल गरेर देखिन्छ, राणाहरूले गरेको देखिन्छ। 2007मा हामीले जब 2007मा मुभमेन्ट चल्यो तब चाहिँ राणा रेजिम हामीले हटाएका थियौँ। अनि त्यसपछि हामीले मोनार्की लियौँ, डेमोक्रेसी ल्यायौँ। त्यसपछि होइन गभर्नेन्स चेन्ज भइरहेको छ है। राणाको बेला के कस्तो थियो गभर्नेन्स? राणाले जे भन्यो त्यही हो भनेर गभर्नेन्स थियो होइन। 2007मा के भइदियो, जब डेमोक्रेसी आयो हाम्रोमा, राणाको गभर्नेन्स हट्यो। अब के भन्दा पिपुलले जे भन्यो त्यही हुन्छ, तर मोनार्क पनि हुन्छ त्यहाँ भन्ने खालको गभर्नेन्स ल्यायौँ। पञ्चायतले हामीले के गर्यो भन्दा, पञ्चायतले के गर्यो भन्दा सब पावर आफूले ल्यायो, राजाले जे भन्छ त्यही हुन्छ, पञ्चायतले जे गर्छ त्यही गर्छ भन्ने खालको हामीले गभर्नेन्स अडप्ट गर्यौँ। हजुर ए हुन्छ। हजुर 46को मुभमेन्टमा के गर्यो भन्दा फेरि पञ्चायत हटायौँ हामीले। अब डेमोक्रेसीले जे भन्छ, मल्टी पार्टीले जे भन्छ, इलेक्सनबाट आउने गभर्नमेन्टले जे भन्छ त्यही हुन्छ भनेर गभर्नेन्स भनेर हामीले त्यसरी डिफाइन गऱ्यौँ। 2062-63को मुभमेन्टबाट हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हामीले राजा हटायौँ, फेडरल सिस्टम ल्यायौँ, रिपब्लिक सिस्टम ल्यायौँ, सेकुलर सिस्टम ल्यायौँ र कन्स्टिट्युएन्ट असेम्ब्लीले बनाउने भनेर हामीले ल्यायौँ। यसरी अब हेर्नुहुन्छ भन्दा मैले तपाईँलाई किन भने भन्दाखेरि हाम्रो गभर्नेन्स सिस्टम सधैँ एकदम ऊ छ के, तपाईँको भोलाटाइल छ, चेन्ज भइरहेको छ, एकदम व्यापक चेन्ज हो कि यो भनेको सिस्टम। यसले गर्दा अब हेर्दाखेरि सानो कुरा चेन्ज भएको देखिन्छ, तर फेडरल आउँदा हाम्रो कति चेन्ज भएको थियो, कति चेन्ज भइरहेछ अहिले पनि। रिपब्लिक आउँदा हाम्रो कति कुराहरू चेन्ज भएको छ, सेकुलर हुँदा कति कुरा चेन्ज भएको छ, अथवा डेमोक्रेसी आउँदा कति चेन्ज भएको थियो, राजाको शासनमा कति चेन्ज भएको थियो भनेको यो हाम्रो चाहिँ एकदम भोलाटाइल गभर्नेन्स देखिन्छ छुट्टा छुट्टैमा। अब अलिकति एउटा गभर्नेन्स इस्यु र यो जेनजी प्रोटेस्टलाई पनि अलिकति जाउँ। यो चाहिँ किन गरेँ भन्दा तपाईँहरूको एक्जाममा पनि आउन सक्छ जेनजी मुभमेन्टलाई गरेर, अथवा गभर्नेन्सलाई बुझ्ने अझ एउटा राम्रो एक्जाम्पल हुनसक्छ जस्तो लाग्छ। जेनजी प्रोटेस्ट किन भयो भनिन्छ भन्दाखेरि तपाईँको त्यत्रो आन्दोलन किन भयो भन्दाखेरि हाम्रो गभर्नेन्समा केही क्वेसनहरू उठ्यो है। अब यो चाहिँ तपाईँले अहिले जति पढ्नुभयो नि प्र्याक्टिकली बुझ्ने चाहिँ एउटा हाम्रो एक्जाम्पल हुनसक्छ। के भइदियो भन्दाखेरि हाम्रो गभर्नेन्समा प्रश्न उठिरहेको थियो। के भइदियो भन्दा करप्सनमा प्रश्न उठिरहेको थियो। तपाईँहरूले क्लोजली हेर्नु भएको थियो होला जेनजी मुभमेन्ट, त्यति बेलाको आन्दोलन हेर्नुभएको थियो, ब्यानर हेर्नुभएको थियो, टिकटक हेर्नुभएको थियो होला। त्यो सबमा के भन्छ, करप्सनको कुरा गरिरहेको थियो हामीले।
नेपोटिजम भन्थ्यौँ, नेपो बेबी भन्थ्यौँ हामीले, त्यसको कुरा उठिरहेको थियो। विक इन्स्टिट्युसनको कुरा उठाइरहेको थियो हामीले है, जतिलाई सरकार चेन्ज हुने, सरकार जतिलाई चेन्ज हुने, यो सब हुँदै भएन भने हामी कुरा उठाइरहेको थियौँ। यो युथ इम्प्लोइमेन्टको, अनइम्प्लोइमेन्टको कुरा उठाएको थियौँ, बेरोजगार कुरा उठाएको थियौँ। अब हेर्नुहोस् है, गभर्नेन्स त थियो हामीसँग, जेनजी मुभमेन्ट अगाडिको हामी सिचुएसनमा छौँ है, गभर्नेन्स थियो नि हामीसँग। तर के भइदियो भन्दा हामीसँग गभर्नेन्समा धेरै समस्या थियो अथवा हामीले धेरै प्रश्नहरू उठाइरहेका थियौँ। मैले केही प्रश्नहरू यहाँ राखेको छु। यसमा के भइदियो भन्दा जब सोसियल मिडिया ब्यान भयो तब के भइदियो भन्दा ट्रिगर भइदियो, आन्दोलन भइदियो। अब यसलाई अब कसरी बुझौँ भन्दा गभर्नेन्स चाहिँ सधैँ एउटै हुँदैन। गभर्नेन्समा मान्छेको सधैँ फ्रस्ट्रेसन हुन्छ, क्वेसन हुन्छ, उनीहरूको केही न केही तपाईँको सधैँ चेन्ज गर्ने एउटा एटिट्युड हुन्छ। तर के हुन्छ भन्दाखेरि त्यसलाई कसरी गभर्मेन्टले ह्यान्ड गर्छ त्यसले त्यसपछिको के सिचुएसन हुन्छ भनेर एउटा जेनजीको एउटा इक्जाम्पल हुनसक्छ। त्यसमा चाहिँ के भइदियो भन्दा डिस्कोर्डबाट एउटा आन्दोलन भयो, 77 जनाको डेथ भयो, अनि त्यति बेलाको हाम्रो प्राइम मिनिस्टर ओलीले रिजाइन पनि गर्नु पर्यो, हाम्रो इन्टरिम गभर्मेन्ट पनि फर्म भयो। अहिले बालेन शाहले त्यसैको रिजल्ट एउटा बालेन शाह 35 वर्षको उमेरमा प्रधानमन्त्री पनि हुनुभयो। अनि त्यसपछि के बुझ्यो भन्दाखेरि चाहिँ अहिलेको म्यान्डेट के देखिन्छ भन्दाखेरि good governance, anti corruption, accountability चाहियो भनेको देखिन्छ। अब हामीले बुझ्यौँ नि गभर्नेन्स भनेको, हेर्नुहोस् है, त्यत्रो हामीले पढ्यौँ गभर्नेन्समा तर प्रब्लम पनि हुँदो रहेछन्, कुरा पनि उठ्दो रहेछ, तर पनि कहिलेकाहीँ त गभर्नेन्स चाहिँ सेक गर्दो रहेछ। केले गर्दो रहेछ? अघि हामीले पढेको लेसन रिभोल्युसनले, यो पनि रिभोल्युसनले सेक गरेको गभर्नेन्स हो। यसबाट केही अब हामीले अहिलेसम्म पढेको अनुसार के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ गभर्नेन्स अन्तर्गत जति पनि इन्स्टिट्युसनहरू छ त्यसमा चाहिँ जब प्रश्नहरू उठ्छ, जब त्यसले राम्रो गरेको छैन जस्तो लाग्छ, त्यसलाई चाहिँ चेन्ज गर्ने एउटा मान्छेमा साइकोलोजी बढ्दो रहेछ भनेर हामीले यसमा देखेको र त्यसको लागि आवाज उठ्दो रहेछ भनेर देखेका छौँ। अनि अहिलेको अर्को एउटा देखिन्छ फेरि गभर्नेन्समा चाहिँ नयाँ आयाम पनि भन्न सकिन्छ जेनजी मुभमेन्टलाई। पहिला हामीले पढ्यौँ नि जेनजी के अरे मान्छे ओपिनियनबाट आउलान्, नेगोसिएसनबाट आउलान्, हतियारै उठाएर आउलान्, तर यसमा के देख्यो डिजिटल प्लेटफर्मबाट चाहिँ आफ्नो ग्रिभेन्स देखाइ देखाइ गभर्नेन्स सिस्टम चेन्ज गरेकोले गर्दाखेरि के देख्यो भन्दा तपाईँको एन्सरमा काम लाग्न सक्छ। डिजिटल गभर्नेन्स पनि एउटा इक्जाम्पल हो कि भन्ने देखिन्छ कि नयाँ आयाम आयो कि डिजिटलबाट पनि गभर्नेन्स सिस्टम अब हामीले डिटरमाइन गर्न खोजे हौँ कि भन्ने पनि देखिन्छ, एउटा कुरा त्यो हुन्छ। अनि एउटा चाहिँ अर्को एउटा कुरा के देखिन्छ भन्दाखेरि चाहिँ जब हामीले रुल अफ ल स्टेटले जब रेस्पोन्स गर्न सक्दैन, मेन चाहिँ जब 19 जनाको त डेथ भएको थियो, त्यसपछि स्टेटले रेस्पोन्स नगरेको कारणले गर्दा अर्को दिन झन् भयो। त्यही भएर चाहिँ जब गभर्नेन्स सिस्टमले राम्रोसँग रेस्पोन्स गर्दैन तब गभर्नेन्स सिस्टमले कोल्याप्स हुनसक्छ कि भनेर पनि जेनजी एउटा मुभमेन्टले हामीले देख्न सकिन्छ। अनि अर्को के देखिन्छ भन्दाखेरि चाहिँ गभर्नेन्स रिफर्म हुन्छ। गभर्नेन्स रिफर्ममा चाहिँ तपाईँको त्यो क्वेसन उठ्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ एकदम पोलिटिकल मुभमेन्टबाट पनि गर्नुपर्छ भन्ने देखिन्छ। पोलिटिकल मुभमेन्ट पनि एउटा पोलिटिकल चेन्ज गरेर लिडर मात्रै चेन्ज गरेर हुँदैन, त्यसलाई गर्दाखेरि सबै सिस्टमै चेन्ज गर्नुपर्छ भन्ने पनि गभर्नेन्स चेन्ज गर्नलाई अथवा गभर्मेन्ट राम्रो बेनिफिट गर्नलाई यो गर्नुपर्छ कि भन्ने पनि एउटा एक्सर्साइज गरेका छ हामीले। लिडर चेन्ज गरेर भए त हुन्थ्यो नि, हामीसँग इलेक्सनको माध्यम थियो, त्यसबाट हुँदैन है, त्यसबाट नयाँ त गर्नुपर्छ, सबै टोटल रिफर्म गर्नुपर्छ कि भन्ने पनि देखिन्छ। यो जेनजीको मुभमेन्टबाट चाहिँ देखेको कुरा यो हो गभर्नेन्सकोमा चाहिँ। अब यसमा एनालाइसिसमा तपाईँहरूको के छ? तपाईँले बुझेको, मैले अहिले ब्रिफ गरेकोमा केही डिफ्रेन्सेस छ? लेसन्सहरू हामीले अगाडि पढेको र अहिले मिलाएको छ नि कुरा। अब अलिकति अब हामी गभर्नेन्सको स्टेटस कस्तो छ नेपालमा भनेर अलिकति जाउँ। अब गफ लेख्दा त हुन्छ है, नेपालमा भ्रष्टाचार भएको छ, नेपालमा यस्तो भएको छ, नेपालमा राइट टु इन्फर्मेसन छैन, नेपालमा जहाँ गयो अनइन्फर्मेसन, त्यस्तो लेखेर हुँदैन। अलिकति तपाईँलाई डेटा हुनुपर्छ। मैले तपाईँको केही डेटा कस्तो खालको डेटा हुनुपर्छ, कसरी तपाईँले एनालाइज गर्नुपर्छ भनेर मैले अलिकति तपाईँलाई यो एक्जामको पर्सपेक्टिभबाट यहाँ भनेको छु। जस्तै गभर्नेन्सको कुरा गर्दाखेरि हामीले भन्यो नि करप्सनको कुरा उठ्छ, तपाईँको गभर्नेन्स इन्डिकेटर त्यहाँ विभिन्न कुराहरू हेरेर उसले तपाईँको सर्भिस कसरी डेलिभरी छ, इक्वालिटी कस्तो छ, त्यो कुराहरूबाट इन्डिकेटर बनाउँछ। रुल अफ लको एउटा इन्डेक्स छ डब्लुजेपीको, यसबाट चाहिँ तपाईँको गभर्नेन्स कस्तो छ अथवा गुड गभर्नेन्स छ कि छैन नेपालमा तपाईँले इभ्यालुएट गर्न सक्नुहुन्छ। मैले हेर्दा चाहिँ करप्सन पर्सेप्सन इन्डेक्समा हेर्दाखेरि चाहिँ नेपाल चाहिँ 109 पोजिसनमा छ 182 कन्ट्रिजमा। 2 वर्षसम्म उही पोजिसनमा चेन्ज देखिएको छैन। अनि त्यसपछि त्यो सबै कुरा हेर्दाखेरि चाहिँ ग्लोबल एभरेज 42 हुनुपर्ने, हाम्रो 34 पोइन्ट छ। सिरियस करप्सन प्रब्लम छ कि भनेर देखिन्छ। अब बुझ्नु नि, करप्सन अब तपाईँले एक्जाममा लेख्दाखेरि चाहिँ नेपालमा करप्सन छ भनेर भन्नुभन्दा पनि करप्सन पर्सेप्सन इन्डेक्सले चाहिँ नेपालमा यो ऱ्याङ्कमा छ, यति पोजिसनमा छ, त्यही भएर चाहिँ सिरियस करप्सन प्रब्लम देखिएको छ भनेर यसरी अथोरिटी चाहिँ तपाईँले एक्सप्लेन गर्नुपर्छ। यो चाहिँ मैले तपाईँलाई यो प्रब्लम देखाउनु भन्दा पनि तपाईँलाई एन्सर राइटिङ टेक्निकमा यसरी देखाउने भनेर तपाईँलाई मैले एउटा गरेको। अर्को एउटा इन्डिकेटर तपाईँले वर्ल्ड राइट गभर्नेन्स इन्डिकेटर हेर्नुपर्छ। त्यसमा चाहिँ नेपाल अहिले डाउन भएको देखिन्छ पहिलाको हेर्दाखेरि। त्यसमा चाहिँ पोलिसी इम्प्लिमेन्टेसन क्वालिटी र पब्लिक सर्भिस क्रेडिबिलिटीको इन्डिकेटर हेर्दाखेरि चाहिँ हाम्रो नेपाल कमजोर भएको देखिन्छ। यो कुरा पनि तपाईँले खुलाउनुपर्छ र गभर्नेन्स कस्तो छ भनेर तपाईँले त्यसरी एक्सप्लेन गर्न सक्नुहुन्छ। रुल अफ लमा पनि हाम्रो साउथ एसियामा हेर्दाखेरि चाहिँ हामी के देखिन्छ, हामी मिडमा देखिन्छौँ। हामीभन्दा राम्रा देशहरू पनि छ जस्तै इन्डिया, श्रीलङ्का, तर हामीभन्दा तल पनि छन् पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान। यसरी हामी मिडमा छौँ भनेर पनि देखाउनुहुन्छ। अब यो तपाईँको यो सेट अफ डाटालाई चाहिँ अब तपाईँले कसरी इभ्यालुएट गर्नुहुन्छ तपाईँहरूको हातमा छ। मैले तपाईँलाई जस्ट बियर डाटा दिएँ। अब तपाईँले एन्सरमा लेख्दाखेरि यो सबै काम सबै ठाउँ काम लाग्छ। नेपालमा गुड गभर्नेन्स स्टेटस कस्तो छ भन्दा तपाईँले यो कुराबाट तपाईँले जस्टिफाई गर्नु सक्छ, अथवा करप्सन कस्तो छ, अथवा तपाईँ गभर्नेन्स स्टेटस कसरी गएको छ, रुल अफ ल कसरी, यो डेटाहरू जान सक्छ। अब यसै गरी हामीले के गर्छौँ भन्दाखेरि आज जसरी यो जेनजीको यो हामीले पढ्यौँ, नेपालको कन्ट्रिब्युट इस्युसँग कसरी हामीले च्याप्टरसँग जोइन गऱ्यौँ, यस्तै गरी चाहिँ नेपालको डेटाहरू कसरी च्याप्टरसँग जोइन गर्छ, हामी यस्तै गरी सबै युनिट सब टपिकमा सकेसम्म, किनकि सबैमा चाहिँ रेलिभेन्स हुँदैन, यसरी हामी जान्छौँ। त्यही भएर तपाईँले यसरी पढ्दाखेरि चाहिँ यसरी डेटा पनि जे जे पाउनुहुन्छ तपाईँ यसरी कलेक्ट गरेर राख्दै गर्नु र कुन कुन च्याप्टरमा छ भनेर गर्नुहोस्। यो डेटा चाहिँ पछि तपाईँलाई करप्सन पढ्दा पनि काम लाग्छ, तपाईँको रुल अफ ल पढ्दा पनि काम लाग्छ। यी कुराहरू चाहिँ छन्, म यसमा भित्र गइनँ। अब अलिकति च्यालेन्जेस र प्रब्लम्सको कुरा गरौँ। धेरै प्रश्नहरू आउँछ। च्यालेन्जेस र प्रब्लम्स, च्यालेन्जेस प्रब्लम्स यसको सल्युसन के के हुनसक्छ भनेर गुड गभर्नेन्सको। अब मैले चाहिँ हिजो तपाईँलाई ओरिएन्टेसनै भन्नुभयो क्लस्टर गरेर एन्सर लेख्नुहोस् भने मैले एउटा क्लस्टरिङ एन्सरको एक्जाम्पल दिएको, यसो एक्सप्लेन गर्छु। तर एन्सर लेख्दाखेरि चाहिँ मैले के गरेँ भन्दाखेरि मेजर चारवटा क्लस्टर बनाएँ, त्यस अन्तर्गत के के प्रब्लम भनेर पोइन्ट मात्रै गरेँ। किनकि के हुन्छ एक्जाममा मैले त्यो मक एन्सर चेक गर्दाखेरि चाहिँ गुड गभर्नेन्सको समस्या के छ भन्दा के भयो भन्दाखेरि भ्रष्टाचार बढी छ, उसमा बढी छ, करप्सन बढी भइरहेछ, विक सोसाइटी छ, त्यो इक्वालिटी भएको छैन भनेर लेख्नुहुन्छ कि। त्यसरी लेख्नु फाइन, तर के हुन्छ यसरी तपाईँले क्लस्टर गर्नुभयो भने चाहिँ चेकरले ठ्याक्कै बुझ्छ अनि तपाईँले चाहिँ राम्रोसँग पढ्नु भएको देखिन्छ। जस्तै मैले के गरेँ भन्दा पोलिटिकल क्लस्टर बनाएँ। पोलिटिकलभित्र के के पऱ्यो भन्दा नेपालमा इन्स्टेबिलिटी छ, हामीले जे पनि प्याट्रोनेज कल्चर गरिरहेछौँ, हामीले जे पनि फ्रिक्वेन्ट गभर्मेन्ट चेन्ज देखिरहेको छौँ। हामीले के गर्यो भन्दा एडमिनिस्ट्रेसनमा चाहिँ इन्टरफेरेन्स, पोलिटिकल इन्टरफेरेन्स भएको देखिन्छ। त्यही भएर पोलिटिकल प्रब्लम के भयो गुड गभर्नेन्सको चाहिँ योहरू भयो भनेर यसरी तपाईँले क्लस्टर गर्दै जानुपर्छ। जस्तो मैले अर्को क्लस्टरिङ गरेको छु, अब यसमा हामीले म एक्सप्लेन गर्छु, अहिले क्लस्टरिङको मात्र इक्जाम्पल दिइरहेको छु। एडमिनिस्ट्रेटिभमा के देखिन्छ भन्दा स्ट्याटस क्वो बिहेभियर देखिन्छ, राज्य संयन्त्र के छ जस्तो छ त्यस्तो चेन्जै हुँदैन, रेड टेपिजम छ, ढिला काम गर्छ, ढिलो तपाईँको बिस्तारै काम गर्छ, सेक्रेटिभ कल्चर तपाईँलाई इन्फर्मेसन दिन खोज्दैन, मेरिटोक्रेसी विक छ, स्पेसली अपोइन्टमेन्ट्सहरूमा, पोलिटिकल अपोइन्टमेन्ट्सहरूमा। अब उसमा त पिएससी पब्लिक सर्भिसबाट आउनेमा त मेरिटोक्रेसी हुन्छ, अरूमा चाहिँ विक मेरिटोक्रेसी, त्यही भएर चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ लो देखिन्छ, त्यही भएर यसको समस्या हो भनेर देखिन्छ। फाइनेन्सियल के देखिन्छ, करप्सन हाई देखिन्छ, रिसोर्स अनइभन डिस्ट्रिब्युसन देखिन्छ, बेरुजु एरियर्स भन्छ हामी, बेरुजु भन्छौँ तपाईँको, त्यो चाहिँ धेरै देखिन्छ। यो चाहिँ तपाईँको उसमा महालेखा परीक्षकको पछि हामी चाहिँ पढ्छौँ त्यो कसरी त्यसलाई युज गर्ने चाहिँ। लिगल र इन्स्टिट्युसनमा विक इन्स्टिट्युट ल इम्प्लिमेन्टेसन मेकानिजम, अनि त्यसपछि पोर मोनिटरिङ इभ्यालुएसन देखिन्छ, यो पनि तपाईँको लिगल इन्स्टिट्युसन भयो। सोसलमा चाहिँ weak issue civil society, low civic conscience, inequality and social यसको यसरी छ भने। अब मैले फेरि तपाईँलाई भने, मैले किन यसरी लेखेर तपाईँलाई किन डेमोन्स्ट्रेट गरिरहेको छु भन्दाखेरि चाहिँ तपाईँले यो सबै कुरा पोइन्ट जति लेख्नुहोस् न, तर तपाईँले जब यसरी क्लस्टरिङ गर्नुहोस् तपाईँको दिमागमा पनि तपाईँको त्यो हुन्छ। अनि लोकसेवा चेक गर्ने मान्छेले पनि के बुझ्छ भन्दा तपाईँलाई चाहिँ एउटा तपाईँलाई क्रिएटिभ रूप मान्छेको रूपमा हेर्छ अथवा एनालिटिक मान्छेको रूपमा हेर्छ, अनि तपाईँले चाहिँ बुझ्नु भएको रहेछ भनेर बुझ्छ कि, किनकि विभिन्न डाइमेन्सन छ नि यसभित्र, यो विभिन्न डाइमेन्सनभित्र पनि तपाईँको राम्रो अन्डरस्ट्यान्डिङ रहेछ भनेर तपाईँको बुझ्छ। त्यही भएर यो क्लस्टरिङ एन्सर लेख्नुहोस्। गुड गभर्नेन्स समस्या चाहिँ यहाँहरूले बुझ्नुभयो कि के छ यसमा मध्येमा? म त एन्सर मात्रै बढी सिकाएँ कि एन्सर राइटिङ मेथड बुझ्नुभयो नि? सिम्पल कुरा नै छ तपाईँहरूलाई, त्यही भएर धेरै भन्नु पर्दैन। अब यसको एन्सर एउटा फेरि लेख्दा पनि फेरि क्लस्टरिङ छ, अनि यहाँ यसको एन्सर चाहिँ फेरि अलिकति युनिक छ है, तपाईँले किताबमा पाउने भन्दा अलिकति युनिक किन लेख्यो भन्दाखेरि चाहिँ यो लोकसेवा लेख्दाखेरि चाहिँ अलिकति तपाईँहरू युनिकै हुनुपर्छ। सबै एउटै किताब हुन्छ, सबैको एउटै पढ्नुहुन्छ। जस्तै मैले के लेखेँ भन्दाखेरि चाहिँ 16 पेरियोडिक प्लानसँग चाहिँ जुन चाहिँ भिजन चाहिँ गुड गभर्नेन्स, सोसल जस्टिस र प्रोस्पेरिटी छ, त्योसँग गएर अलाइन भएर हामीले काम गर्नुपर्छ लेखेपछि तपाईँ के बुझ्छ भन्दा चेकरले तपाईँ 16 पेरियोडिक पिरियड पढ्नु भएको छ, तपाईँले त्यसको मेन भिजन के भन्दा गुड गभर्नेन्स भनेर बुझ्नु भएको छ, त्यसको मन्त्र बुझ्नु भएको छ भने तपाईँले बुझ्छ, तपाईँको एन्सर राम्रो भइदिन्छ। यसरी स्ट्रिक्ट फाइनेन्सियल डिसिप्लिन भनेर मैले लेखेँ। यसको अझै मैले भित्र के लेखेँ भन्दा अफिसियलको पे चाहिँ उसको पर्फर्मेन्स अनुसार देऊ। अहिले तपाईँले हेर्नुभयो होला, अहिले तलब बढाएको छ, तपाईँको पे पर्फर्मेन्स अन्तर्गतको तपाईँ तलब धेरै दिने भन्ने भनेको छ। अब के भन्ने भन्दाखेरि चाहिँ फाइनेन्सियल डिसिप्लिन गर्दाखेरि चाहिँ तपाईँको पर्फर्मेन्स अनुसार चाहिँ तपाईँलाई पेमेन्ट दिने अथवा तपाईँलाई भत्ता दिने, यो पनि एउटा तपाईँको एउटा वे हुनसक्छ गुड गभर्नेन्स ल्याउनलाई। अडिटर जेनरलको रेकमेन्डेसन अनुसार काम गर्ने, त्यो पनि एउटा हुनसक्छ। एडमिनिस्ट्रेटिभ रिफर्ममा चाहिँ पोलिटिकल इन्टरफेरेन्स, मेरिटोक्रेसी सबै कुरामा, अपोइन्टमेन्ट्समा, इथिकल लिडरसिप, यो कुराहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। डिजिटल ट्रान्सफर्मेसन, अब यो सब एकदम इम्पोर्टेन्ट छ। अहिले चाहिँ अब हामीले के भन्छौँ भन्दाखेरि जहाँ पनि जति पनि लिट्रेचर हेर्नुहुन्छ नि, गुड गभर्नेन्सलाई चाहिँ अघि पनि हामीले भनिसकेका छौँ, हामी डिजिटल जानुपर्छ, फेसलेस जानुपर्छ भन्छ के। फेसलेस गयो भने के हुन्छ, त्यो गएपछि चाहिँ गुड गभर्नेन्स हुन्छ भन्छ कि। के भनिन्छ जेनरल चाहिँ, जब कर्मचारी र सेवाग्राही अगाडि ठोकिँदैनन् नि तब त्यहाँ पैसा लेनदेन हुँदैन भन्ने एउटा एजम्पसन छ कि, संसारभरिको एजम्पसन यो। त्यही भएर हामी के भन्छौँ, डिजिटल ट्रान्सफर्मेसन भन्छौँ, ई बिलिङको कुरा गर्छौँ, इन्टिग्रेटेड डिजिटल फिजिकल इन्फ्रास्ट्रक्चर चाहिन्छ भनेर हामीले यसरी भन्छौँ। यो गरेपछि गुड गभर्नेन्स हुन्छ भनेर हामीले गर्छौँ। अनि सिभिक इन्गेजमेन्टको हामी कुरा गर्छौँ, पब्लिक अडिटको, हियरिङको, सिटिजन फिडब्याक मेकानिजमहरूको, यसको फेरि हामी छुट्टै छुट्टै पनि पढ्छौँ है। यो यसभित्र के के पर्छ हामी छुट्टै पढ्छौँ। अहिले तपाईँलाई जस्ट क्लस्टरिङको एउटा आइडिया मात्रै दिएको। लिगल इन्फोर्समेन्ट भनेर मैले केही इक्जाम्पलहरू दिएको, जस्तै नेसनल इन्टिग्रेटिभ पोलिसी 2083 इन्फोर्स गर भन्यो कि। यो लेख्दाखेरि के हुन्छ, तपाईँको एन्सर एक्जामिनरले के बुझ्छ भन्दा तपाईँले नेसनल इन्टिग्रेटिभ पोलिसी भर्खर आएको नेसनल इन्टिग्रेटिभ पोलिसी तपाईँले बुझ्नुभयो भनेर बुझ्छ। त्यही भएर यस्तो यस्तो पोइन्टहरू खोज्छ। अनि त्यसपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट ल पनि अहिले इन्याक्ट गर भन्छ, त्यो अहिलेसम्म हाम्रो आएको छैन है, कुनै पनि कानुन आएको छैन। यस सम्बन्धी कानुन आयो भनेर भनेपछि तपाईँको अलिकति तपाईँको प्रोसेस राम्रो, तपाईँले धेरै पढेको देखिन्छ। अनि स्पिडी इम्पार्सियल जस्टिस पनि चाहिन्छ भनेर भनेको देखिन्छ। अब मैले यो अलिकति टेक्निकल भने मलाई थाहा छ, यो दुईवटा स्लाइड मैले तपाईँलाई अलिक टेक्निकलै पढाएँ। यो किन पढाएँ भन्दाखेरि चाहिँ तपाईँलाई मैले अहिलेदेखि नै तपाईँले एन्सर लेख्दाखेरि चाहिँ यसरी क्लस्टरिङमा लेख्नुहोस्, अलिकति टेक्निकल लेख्नुहोस्, अरूभन्दा भिन्न लेख्नुहोस् कि अलिकति युनिक देखिने लेख्नुहोस्। जस्तै मैले यो जसरी यो क्लस्टर गरेँ नि, त्यो तपाईँ युनिक छ र तपाईँले यो एन्सर यो पढ्दाखेरि तपाईँको गुड गभर्नेन्स कसरी गर्ने च्यालेन्ज भन्दाखेरि यति पढ्दाखेरि चेकरले बुझ्छ कि तपाईँले मजाले बुझ्नु भएको छ कन्सेप्ट भनेर। यस्तै गरी यो पनि अब अलिकति टेक्निकल छ, हेर्नुहोस् यहाँ मैले यो प्लानको कुरादेखि लिएर इन्टिग्रेटिभ पोलिसीदेखि लिएर तपाईँ कन्फ्लिक्ट इन्ट्रेस्ट अफ लको कुराहरू किन राखेँ, यो कुराहरू किन राखेँ भन्दाखेरि तपाईँ अवेर हुनुहुन्छ अहिलेको चेन्जिङसँग किन अवेर हुन्छ, सबै यो कन्टेक्स्टसँग सबैसँग तपाईँ अवेर हुन्छ। डिजिटल ट्रान्सपोर्टेसन कुरा गर्दाखेरि तपाईँ यो संसार अहिले चलिरहेको लिटरेचरसँग अवेर हुन्छ भने चेकरले यसरी बुझ्छ कि तपाईँलाई, अनि तपाईँको मार्किङ अभियसली राम्रो हुन्छ। त्यही भएर चाहिँ एन्सर लेख्दाखेरि चाहिँ जेनरल पोइन्ट्स, मैले धेरै लिटरेचर किताबहरू पढ्दाखेरि लोकसेवा प्रिपरेसन किताबमा चाहिँ एकदम जेनरल पोइन्टहरू हुन्छ। त्यो जेनरल पोइन्टहरू लेखेर चाहिँ मैले भनिहालेँ कम्पिटेटिभ एक्जाम हो, तपाईँ राम्रो पोइन्ट हो। तपाईँ अन्त फेरि यो यसरी जब कसैले लेख्छ टेक्निकल तरिकाले, जब क्लस्टरिङ गर्दै लेख्छ, जसले चाहिँ यो अहिलेको कन्टेक्स्टसँग नयाँ नयाँ कन्टेक्स्टसँग मिलाएर लेख्छ, त्यसको अझै राम्रो हुन्छ मार्किङ। र यससम्म केही छ समस्या अहिले? यो पोइन्ट्सहरू बुझ्नु भने म फेरि बुझाउँछु। सर र मैले भने अलिकति टेक्निकल छ, मैले यो मेरो फेरि अहिलेको यो अब्जेक्टिभ चाहिँ तपाईँलाई एन्सर राइटिङ पनि अब्जेक्ट भएको कारणले मैले टेक्निकल तरिकाले मैले डेलिभरी गरेँ हजुरहरूलाई।
नेसनल इन्टिग्रेटेड पोलिसी।
यो के गरेको छ भन्दाखेरि अहिले भर्खर सरकारले एउटा इन्टिग्रेटेड पोलिसी निकालेको छ, जसलाई चाहिँ अब अकाउन्टेबिलिटी कसरी गराउनु, रेस्पोन्सिभ कसरी गराउनु भनेर विभिन्न माध्यमहरू ल्याएको छ कि। तपाईँले अब यो कुरा किन लेख्नुभयो एन्सरमा भन्दाखेरि चाहिँ तपाईँले चेकरले के बुझ्छ भन्दा तपाईँले यो पढ्नु भएछ है, अस्ति भर्खर आएको पोलिसी पनि पढ्नु भएछ भने बुझ्छ भनेर तपाईँले लेख्नु भएको हो। अरू के छ? मेरो आजको स्लाइड यति हो। अब मलाई चाहिँ प्रश्नहरू सोध्नु हजुरहरू, यति पढ्यो, अनलाइनबाट पनि कोही हुन्छ भने सोध्नुहोस्। र फेरि मैले अघि नै तपाईँलाई डिस्क्लेमर भने आजको क्लास भनेको जस्ट इन्ट्रोडक्सन मात्र क्लास हो। धेरै तपाईँहरूको आज पढ्नुभएको कुरा चाहिँ तपाईँले आउने कक्षाहरूमा अझै बृहत रूपमा पढ्नुपर्ने हुन्छ, सब टपिकै मजाले पढ्नुपर्ने हुन्छ। हामी मजाले त्यसमा छलफल गर्छौँ। त्यही भएर मैले धेरै कन्टेन्टमा भित्र पुगेको छैन, तर कन्सेप्चुअल रूपमा चाहिँ तपाईँले क्लियर हुनुहुन्छ। जति पढाएँ, जति मैले सर्फेसियल पढाएँ, त्यतिमा क्लियर हुन्छ कि हुन्न, त्यो चाहिँ अब हजुर मैले फिडब्याक चाहेको। के छ यहाँहरूको केही प्रश्न छ?
सर, त्यो के भन्छ, सोलुसनमा वे फरवर्डले लेख्न सकिन्छ।
हजुर,
अनि त्यो च्यालेन्ज र प्रब्लममा के छ? च्यालेन्ज र प्रब्लम सेम हो कि त्यो डिफ्रेन्ट हुन्छ?
त्यो उस्तै खरिको आउँछ, त्यसलाई तपाईँले उ नगर्नुहोस्, त्यो धेरै टेक्निकल बनाउनु पर्दैन एक्जाममा।
त्यो वे फरवर्ड सोलुसन।
सर, च्यालेन्जेसको लागि यति पोइन्ट लेख्छु।
यसो तपाईँको एक्जाम त्यसरी त्यो डिफ्रेन्स गरेर आउँदैन कि। च्यालेन्जेस प्रब्लम भनेको तपाईँको एकै ठाउँमा आउँछ, त्यो उस्तै उस्तै हुन्छ कि कुराहरू, तर हजुरले भने ठुलो कुरो टेक्निकली फरक पर्छ। वे फरवर्डमा पनि, वे फरवर्डको पनि जस्तो मैले सल्युसन भनेको छु, रिफर्म भनेको छु, फरक फरक कुरा हो होइन, तर प्याटर्न हेर्दाखेरि चाहिँ त्यसरी फरक तपाईँलाई त्यो कुरामा चाहिँ तपाईँले टेस्ट गरे हुँदैन।
सर, यो अहिले हामीले जुन युनिट 1 पढ्यौँ, यो त हामीले सर्फेसली मात्र पढेको है।
हजुर, ए हजुर, ल दुईवटा क्वेसन आएको मैले तपाईँको पनि सुनेको छु। कस्तो इको आयो?
युनिट पनि सर्फेसले मात्र पढेको है।
हजुर, इको आयो है। ए हो, ठिकै। ल हजुरको फर्स्टमा भने यो तपाईँको पछि एन्सर लेख्ने बेला चाहिँ हजुरले भने ठिक हो, क्ल्यारिफाई, डिस्कस, डिफाइन, यो सबै फरक फरक वर्ड आउँछ, त्यो हामी कसरी जाने हामी पछि छलफल गर्छौँ। क्वेसनमा फरक फरक हुन्छ, हजुर कुरा ठिक हो। अनि त्यसपछि वानमा तपाईँले भन्नुभयो वान, अहिले युनिट वानको तपाईँको हेर्नु न हाम्रो टपिक के मात्र थियो, यो ठ्याक्कै लोकसेवाको टपिकै के हो भन्दाखेरि चाहिँ आज हामीले पढेको fundamentals of governance, concept, context र क्यारेक्टरिस्टिक, जम्मा तिनवटा सानो कुरा मात्रै पढेको छौँ आज हामीले। यो 100 मार्कको क्वेसनमा सानो कुरा मात्रै पढायो। म्याक्सिमम् यसमा तपाईँको 20 मार्क पनि आउला नआउला, 10 मार्क, सरी 10 मार्कको मात्रै क्वेसन पढाएको छौँ आज। अनि यसको धेरै च्याप्टरहरू चाहिँ हामी पछि बिल्ड गर्दै जान्छौँ। जस्तै मैले तपाईँलाई अघि नै भने यो टाइप्सहरूको त पढ्दैनौँ, न्यू ट्रेन्ड्सको हामी मजाले पछि अरू आउने क्लासमा मजाले डिस्कस गर्नेवाला छौँ। छुट्टा छुट्टै क्लासहरू हुन्छ। एक्टर्स एन्ड लेभल अफ गभर्नेन्सको छुट्टै एउटा लेक्चरै हुन्छ। त्यसपछि गभर्मेन्टको पनि अलिकति लेक्चर हुन्छ छुट्टै, त्यसपछि हामी डिफ्रेन्सको कुरा गर्छौँ। गुड गभर्नेन्सलाई पनि अरू च्याप्टरसँग हामी लिङ्क गर्दै पढ्छौँ, जस्तो राइट टु इन्फर्मेसन र गुड गभर्नेन्स भनेर एकदम इम्पोर्टेन्ट क्वेसन, त्यो कसरी लिङ्क गर्छ भने त्यो हामी अरू च्याप्टरमा पढ्छौँ। यहाँ अलिकति रुल्स अफ लको यो पछि छुट्टै पढिहाल्छौँ। गुड गभर्नेन्सको यो इन्डिकेटर्सहरू हामीले पढाएको थियौँ। इन्डिकेटर्सको पनि छुट्टै 8वटा इन्डिकेटर्सको छुट्टा छुट्टै मजाले एक्सप्लेनेसन हुन्छ। आज त जस्ट मैले तपाईँहरूलाई जस्ट एउटा ग्लिम्स मात्र दिएको, किनकि हाम्रो सब युनिट तपाईँले सिलेबस पछि पढ्नुहुन्छ नि, यो यही कुराहरू रिपिट हुँदै आउँछन् पछि। अरू केही प्रश्नहरू छ?
सर, यो मेटेरियल दिँदाखेरि हजुरले नेपाली ल्याङ्ग्वेजलाई पनि फोकस गरेर दिनुहुन्छ कि यो मात्रै आउँछ हामीलाई?
छलफल गर्ने भनेर मैले छिटो सकाएको। फेरि मैले अघि नै फर्स्ट क्लासमा पनि भनेको होइन, जब हामी छलफल गरिरहेको छौँ नि, यहाँहरू चाहिँ नलजाउनुहोस् है, जस्तो सुकै क्वेसन सोध्न लाग्छ सोध्नुहोस्, किनकि सबैको केही न केही रेलेभेन्स हुन्छ, मैले बुझेको छु। र जस्तो सुकै एन्सर दिनु सक्नुहुन्छ, सब राइट हुन्छ, हजुरहरू कोही पनि रङ हुनुहुन्न है। सोसल साइडमा मैले अघि यहाँ मार्किङ पनि दिएँ, यहाँहरूको एन्सरमा फरक फरक मार्किङ पाउनुभयो, रङ हुँदैन है कोही पनि, कति मार्क पाउने भन्ने मात्र हो त्यसमा। त्यही भएर तपाईँहरू ओपन भएर क्वेसन सोध्नुहोस्, ओपन भएर एन्सर दिनुहोस्।
सर नमस्कार।
हजुर हजुर नमस्कार।
सर नमस्कार। सर, यो हामीले नोट पाउँदा हामीले इङ्ग्लिसमा मात्रै पाउँछौँ कि सर नेपालीमा पनि पाउँछौँ?
हजुर, नेपाली र इङ्ग्लिस दुइटैमा हजुरहरूले पाउनुहुन्छ नोट भनेर आयोजकले भन्नुभएको छ।
त्यही त सर, अलिकति हामीलाई नेपाली भइदिएपछि
म चाहिँ मेरो तर्फबाट मैले एउटा भाषामा मात्रै दिन्छु, उहाँहरूले ट्रान्सलेट गर्छु भन्नुभएको छ।
हजुर हजुर सर।
मैले यहाँनिर खालि यो नेपाली र इङ्ग्लिस कहिलेकाहीँ कन्फ्युज होला कि भनेर मैले यहाँनिर तपाईँहरूलाई आन्सर दिइहालेँ है। यो नोटको हकमा चाहिँ हामी के छ भन्दा हाम्रो क्लासेसलाई हामीले फुल फ्लेजेड इङ्ग्लिसमै लाने भन्ने हाम्रो टार्गेट हो। तर हामी कहाँ बिचमा यति धेरै इन्क्वायरी आयो कि हामीलाई नेपालीमा पनि चाहियो भन्ने हिसाबले अनि हामीले के गरिरहेको छौँ भन्दा यहाँ क्लासको डिस्प्लेको नोट यो जुन रिसोर्स पर्सनले ल्याउनुहुन्छ त्यही रूपमा डिस्प्ले गरिदिन्छौँ।
त्यस पछाडि यहाँ जसरी चाहिँ हाम्रो रिसर्च पर्सनले तपाईँहरूलाई एक्सप्लेन गरिदिनुहुन्छ, मलाई लाग्छ यो अब नेपाली र इङ्ग्लिस दुवै खालको भाषा उहाँले प्रयोग गर्नुहुन्छ। अधिकांश नेपालीमै हो, हामीहरूले त्यसमै हेबिचुएट छौँ। हामी इङ्ग्लिसै भने पनि हामी फुल फ्लेज इङ्ग्लिसमा भन्दा पनि हामी बुझाउने तरिका कसरी बुझ्नुहुन्छ त्यो हिसाबले चाहिँ हामी बुझाउँछौँ। त्यस कारण त्यो मिडियम अफ ल्याङ्ग्वेज त धेरै जसो नेपाली नै प्रिफर गरिन्छ। अब यो नोट कहाँ पाउनुहुन्छ भन्दाखेरि हामी हाम्रो लेक्स नेपालको एपमा अपलोड गरिदिइसक्छौँ। हाम्रा रिसर्च पर्सनले ल्याउनु भएको नोटहरू हामीले लेक्स नेपालको एपमा पनि अपलोड गर्छौँ। तपाईँहरूलाई चाहिँ हामीले त्यो हाम्रो ड्राइभ पनि सेयर गर्छौँ ताकि तपाईँहरूले चाहिँ त्यसलाई प्राप्त गर्न सक्नुहोस् भन्ने हिसाबले हामी ड्राइभ पनि सेयर गर्छौँ। अनि त्यस पछाडि अब यो नोट जुन छ, यो नोट चाहिँ यही फर्ममा हामी नेपालीमा पनि ट्रान्सलेट गरिरहेका छौँ। त्यसका लागि हामीले एउटा छुट्टै म्यान पावर नै हामीले रिक्वेस्ट गरेका छौँ कोही म्यान पावरलाई। अनि यी सबै नोटहरूलाई चाहिँ ठ्याक्कै नेपालीमा, अनि ताकि जो नेपालीमा हामीलाई जोइन गर्नुभएको छ, जसले एडमिसन गर्नुभएको छ, तपाईँहरूलाई चाहिँ नेपालीमा पनि त्यो डिस्प्ले होस् है, तपाईँहरूलाई सजिलो होस् पढ्नका लागि भनेर हामीले त्यो सुविधा चाहिँ तपाईँलाई नोटमा चाहिँ नेपाली इङ्ग्लिस दुवैको सुविधा दिएका छौँ। यहाँ डिस्प्ले चाहिँ अब यही फर्ममा हुन्छ, किनभने हामीले इङ्ग्लिस नै भनेर लैरहेका छौँ क्लासहरू। अब यहाँ प्रेजेन्टेसन छ, आज जसरी भयो तपाईँले यही रूपमै जानुहुन्छ। त्यो आजको क्लास तपाईँलाई धेरैलाई चाहिँ डेमो पनि हो, किनभने हाम्रा क्लास यसरी जान्छन् भन्ने हिसाबले पनि यो क्लास आज गएको छ। अनि त्यो हिसाबले चाहिँ तपाईँलाई नोटमा चाहिँ पछि इङ्ग्लिसमा र नेपालीमा दुवैमा अपलोड भएर हाम्रो त्यो लेक्स नेपालको वाट्सएप ग्रुप छ, त्यो वाट्सएपमा चाहिँ हामीले ड्राइभ पनि सेयर गर्छौँ अनि हाम्रो उसमा त्यो एपमा पनि हामी अपलोड गरिहाल्छौँ। अरू केही विषयमा, यही विषयमा के क्वेसन छ भने मैले लिन्छु, नत्र म सरलाई दिन्छु।
Thank you sir.
ल।
अनि चाहिँ यहाँ आयोजकबाट एउटा के इन्स्ट्रक्सन पनि छ भने हामीलाई चाहिँ यसलाई अझै नोट यो प्रेजेन्टेसन मात्रै होइन अझै राम्रो बनाउनुहोस् भन्ने छ। अनि यसलाई चाहिँ अझै राम्रो तरिकाले हामीले बनाए पनि छौँ। यो अहिले चाहिँ मेरो पर्सनल उसको लागि अनि हजुरहरूलाई मात्रै दिनलाई चाहिँ अब एकदम सर्ट जस्तो देखिन्छ, तर यसलाई चाहिँ हामीले ब्रिफली नै एकदम फेरि किताब जत्रो त हुँदैन, त्यो किताबमा चाहिँ अर्थ हुँदैन, तर ब्रिफली नै छ, हजुरहरूले पढ्न सजिलो हुने गरी नै हामीले बनाएका छौँ। त्यसमा पनि हाम्रो छुट्टै टाइम जान दिनु भनेर हामीलाई उहाँले रिक्वेस्ट गर्नुभएको छ, त्यो हामीले पुरा गरेका छौँ। अरू के छ यहाँहरूलाई प्रश्न? यहाँ प्रश्न छैन भने ठिक छ। र अर्को चाहिँ अब जस्तै आज क्लास चल्दाखेरि चाहिँ यहाँहरूलाई केही समस्या अथवा केही कन्सर्न छ भने चाहिँ अब मलाई डाइरेक्ट मुखमा भन्न सक्नुहुन्छ भने भन्नुहोस्, फाइन, म खुसी भएर लिन्छु। छैन भने आयोजकहरूलाई भन्नु, उहाँहरूले मलाई ट्रान्समिट गर्न सक्नुहुन्छ। त्यो पनि ओपन छ, किनकि कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब सधैँ एउटै खालको ऊ हुँदैन, इन्भाइरोमेन्ट हुँदैन। कहिले कहिले चाहिँ यही तरिका पढाइ मनपर्छ, कोही कोहीलाई चाहिँ यो मन पर्दैन, त्यो अनुसार हामी चेन्ज गर्छौँ पढाउने टेक्निक पनि। अब यो यहाँहरूको केही छ भने चाहिँ कन्सर्न त्यो राखिदिनु होला।
सर, हाम्रो यो कतिवटा टर्म्सहरू त हामी डिपली पनि जानुपर्छ नि त, यो एकदम डिपमा पनि जानुपर्ने हुन्छ।
अरू केही छ?
त्यो त हजुरले फेरि एकचोटि एक्सप्लेनेसन गरिदिनुहुन्छ होला नि, होइन? कतिवटा टर्महरू त हामी एकदम डिपमा जानुपर्ने, यो सब टपिकको पनि भित्र सब टपिकमा पनि जानुपर्ने छ नि त कतिवटा टपिकहरू, त्यो पनि त हाम्रो डिपली जानुहुन्छ होला नि, होइन हजुर, आउँदो क्लासहरूमा?
ओहो, यस्तो छ, यो कस्तो छ भने तपाईँले मैले भने नि हाम्रो सिलेबसको आज जस्ट एउटा युनिट हो कि, यस्तो त तपाईँको करिब कतिवटा युनिट छ भन्दाखेरि 27-30वटा चाहिँ युनिट छ। 30वटा क्लासमा तपाईँको यो भित्रको कुनै कुनै छुन्छ कि, त्यही भएर नि हामीले थोरै मैले पढाएँ भने के बुझ्नु भन्दा हामी पछि फेरि पढ्दैछौँ भनेर बुझ्नु होला, किनकि अरू सिलेबसमा त्यो कभर गर्नु पर्ने हुन्छ त्यो। अनि आज फेरि तपाईँको जस्ट डेफिनेसन मात्रै पढाउनु पर्ने भएकोले धेरै हामी डिप पनि गएनौँ, झन् कन्फ्युजन हुन्छ भनेर। तर हामी अवेर छौँ, हामीले चाहिँ सबै अहिले पास्ट क्वेसनहरू हेरेर अनि त्यसपछि अहिले आएको लिट्रेचरहरूमा के के छ त्यो सबै हेरेर त्यो अनुसारको हामी अवेर छौँ। अरू के छ यहाँहरू? म त 8 बजीसम्म बस्न भन्नुभएको छ, फेरि बसिरहनुपर्छ, के छ भन्नु न।
सर यो सर यो 16 प्लानलाई लिएर के योजनालाई लिएर पनि कति क्वेसनहरू आउँछ, त्यसबाट पनि ट्याकल गर्न अलिक सिकाइदिनु भएको हुन्थ्यो।
हजुर, भन्नुहोस् त, के अरे?
सो योजनाहरू जुन छ नि, 16 योजनाहरू, त्यसलाई लिएर पनि कति प्रश्नहरू सोधिरहेको हुन्छ, अनि त्यो पनि ट्याकल गर्न अलिक सिकाइदिनु भएको चाहिँ हुन्थ्यो भने, जस्तो अब यही गुड गभर्नेन्स कसरी 16 योजनामा व्यवस्थापन, अन्य अन्य पनि क्वेसनहरू त्यस्तो हुनसक्छ नि।
यस्तो छ, 16 योजना
मलाई त योजना राम्ररी पढ्नै अलि अप्ठ्यारो अप्ठ्यारो भयो।
ए, हुन्छ हुन्छ, यस्तो तपाईँको यस्तो 16 योजनाको तपाईँले कुरा गर्नुभयो, ठिक गर्नुभयो। अब यस्तो, अब आजको लेसनमा चाहिँ खासै मैले भने यो सबै युनिटहरू पछि तपाईँको डिप एकदमै भित्रभित्र पनि पढ्नुपर्छ कि, त्यति बेला हामी योजना सबै गर्छौँ। आज थोरै पढ्दाखेरि यो सबै भित्र जाने चान्सेस छ, जस्तो हामीले लगको कुरै गरेका छैनौँ, हामीले केस लगको कुरै गरेका छैनौँ, त्यो भित्र आज किनकि तपाईँलाई जस्ट एउटा अन्डरस्ट्यान्डिङ क्लियर गर्ने मात्रै एउटा क्लासको एम थियो। अब यसरी छुने छौँ हामीले, मैले भने नि जस्तो तपाईँलाई आजको क्लासको लर्निङ के हो भन्दा यो पिरियडिक प्लानमा यो कुराहरू छ, यसको चाहिँ गुड गभर्नेन्स, सोसियल जस्टिस र प्रोस्पेरिटी भिजन छ भनेर आज हामीले त्यो सानो कुरा मात्रै पढ्यौँ है। भोलि तपाईँहरूले यसभित्रको पनि पढ्दै जानुहुन्छ, त्यो बिस्तारै डेभलप गर्दै जान्छ कि। हामीले त्यो क्लास डेली हामीले क्लास पाउँदाखेरि त्यसरी गर्छौँ, एक्कासी तपाईँहरूलाई अब धेरै दियो भने त्यो झन् कन्फ्युज हुन्छ भनेर बिस्तारै बिस्तारै हामी त्यो भित्र सबै जान्छौँ। त्यो प्लानदेखि लिएर लदेखि लिएर केही कोर्टको डिसिजनदेखि लिएर अहिले इन्फोर्समेन्ट कुरा, नेपाल सरकारको त अझै कति डिरेक्टिभ्सहरू आइरहेको छ, तपाईँले देख्नु भएको छ, त्यो सबै कुराहरू हामी इभ्यालुएट गर्छौँ, किनकि त्यो एक्जामको लागि सबै इम्पोर्टेन्ट छ। अनि सदस्यको लागि धन्यवाद। अरू पनि केही छ भने भन्नु यसै गरी, अनि क्लियर पनि गर्नुपर्छ हजुरहरूलाई फेरि यो कुराहरू। कहिले फेरि हाम्रो पनि छुटिरहेको हुन्छ, अब यो पो हामीले याद गरिरहेको छौँ, कहिलेकाहीँ हाम्रो पनि छुटिरहेको हुन्छ, त्यही भएर चाहिँ हजुरहरूको सजेसनहरू एकदम welcome गर्छौँ हामी। अरू केही छ? अझ 20 मिनट जिस्काएको उहाँहरूलाई। ओके ल, त्यसो भए मैले अब टुङ्गाउँछु। फेरि पनि मैले दोहोऱ्याएँ, भोलि अब अर्को हामी सब युनिटमा जान्छौँ। आज जस्ट कोही जति हामीलाई यो टपिकले मागेको छ त्यति मात्र हामीले पढेका छौँ, ब्रिफ अन्डरस्ट्यान्डिङ। अनि फेरि घरमा गएर रिभाइज गर्नुहोस्। तपाईँहरूलाई मैले होमवर्क पनि दिएको छु, भोलि म तपाईँलाई केही समय छलफल गर्छौँ। मैले यसरी अब्जेक्टिभ अफ नेपाल गभर्नेन्स धारा 50 गरेर यो भनेर मैले टिपेँ, यो राइट हो कि यो रङ हो कि यसमा केही पुगेन कि यसमा केही बढाउँ कि, अनि जस्तो सरले भन्नुभयो अरू पनि थपौँ कि भन्नुभयो, उहाँले भोलि पनि ल्याउनुहोस् एउटा केहीहरू, अनि यसरी छलफल गरौँ भोलि, किनकि तपाईँहरूको कुरा राइट हो, मेरो पनि कम कम हुनसक्छ। अनि यसरी छलफल गरौँ, तपाईँहरूलाई सबैलाई होमवर्क यो 50 चाहिँ भोलि पढेर आउनु मजाले। अनि त्यो अनि लास्टमा फेरि पनि दोहोऱ्याएँ मैले, केही फिडब्याक छ भने क्लासको मोडालिटी, पढाउने अप्रोच, यहाँको कन्टेन्ट केही छ भने कृपया अब मलाई त भन्नु भएन, अर्गनाइजरलाई भनिदिनु होला, एकदम रुड भएरै भनिदिनु होला है, एकदम त्यो के भन्छ। हस्, धन्यवाद। ल यति नै गरेँ।
हस्, धेरै धेरै धन्यवाद प्रभात सर, यहाँको यो महत्त्वपूर्ण समय र आजको यो महत्त्वपूर्ण क्लासका लागि। आज पहिलो क्लास थियो। अब यो क्लास जाँदै गर्दाखेरि धेरैलाई धेरै खालका कौतूहलता पनि भयो होलान्, अब धेरै खालका चाहिँ तपाईँहरूका प्रश्न पनि छन् होला। हामी पहिलो सुरुवात गर्दैछौँ, पहिलो दिन हो। अब यसलाई चाहिँ हामीले कम्तीमा भोलिको दिनमा करिब करिब 100देखि 120वटा जति क्लास हाम्रा जान्छन् यसरी नै। त्यसकारण यो तिनटै पेपरलाई चाहिँ हामीले सुरु गर्दैछौँ। अनि यो सुरु गर्दाखेरि तपाईँका जति पनि प्रश्नहरू छन् ती प्रश्नहरू आगामी दिनमा फेरि पनि हाम्रा अरू क्लासेसहरूमा तपाईँहरूले चाहिँ त्यसलाई एड्रेस गर्ने गरी तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। त्यो भयो भने अझै तपाईँहरूको त्यो एड्रेस हुँदै पनि जान्छ। अनि यो जति पनि हाम्रा क्लासेसहरूका चाहिँ नोटहरू छन्, मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएँ, यी नोटहरू चाहिँ तपाईँले अभाइलेबल तपाईँहरूलाई चाहिँ त्यो हाम्रो जुन वाट्सएप ग्रुप छ, तपाईँहरू सबै एडमिट भएर हामीले नयाँ ग्रुप क्रिएट गरेका छौँ, त्यसमा चाहिँ हामीले ड्राइभको लिङ्क सेयर गरिहाल्छौँ। त्यो भयो भने नोट तपाईँले त्यहाँ पनि पाउनुहुन्छ। सँगसँगै हाम्रो एप पनि छ, त्यसमा ड्राइभमा चाहिँ तपाईँले डाउनलोड गर्ने गरी पाउनुहुन्छ। एपमा भएको नोट चाहिँ त्यो चाहिँ तपाईँले चाहिँ हेर्न मिल्छ, त्यसलाई अफलाइन डाउनलोड गर्न मिल्छ। त्यो भयो भने मलाई लाग्छ तपाईँ एपमा पनि त्यति तपाईँलाई समस्या हुँदैन। हाम्रो लेक्स नेपाल एप तपाईँले डाउनलोड चाहिँ गरेर राख्नु होला। हाम्रा क्लासहरू त्यहीँबाट पनि जोइन भइरहेका छन्। अब आज हामीले चाहिँ लिमिट पार्टिसिपेन्ट मात्रै लिन सकेका छौँ, आज 100जना मात्रै लिन सक्यौँ। तर कतिपय तपाईँहरूले फेरि फेसबुक र हाम्रो चाहिँ अरू मिडियमबाट, युट्युबको लाइभबाट पनि तपाईँले हेर्नु भएको छ। त्यसकारण तपाईँले त्यताबाट पनि हेर्न सक्नुहुन्छ यो 6 दिनसम्म। फेरि पनि हामी यो फ्राइडेसम्म क्लासहरू त्यहाँ पनि हामीले पब्लिक डोमेनमा पनि अभाइलेबल गर्छौँ, ताकि तपाईँहरूलाई चाहिँ कुनै पनि खालको अप्ठ्यारो नहोस् भनेर। त्यस पछाडि चाहिँ अनि हामी जो जो एडमिसन गर्नुभएको छ उहाँहरूलाई क्लोज रूपमा लैजाने हामी प्रयास गरिरहेका छौँ। त्यति भइसके पछाडि मलाई लाग्छ तपाईँहरूका सबै क्वेरिजहरू एड्रेस पनि हुन्छन्। यो नोटको हकमा चाहिँ नेपालीको नोट चाहिँ हामीले यो भोलिको दिन, आज जस्तो अब यहाँ सरले पढाउनु भयो, पढाइसके पछाडि भोलि बिहानसम्म अथवा भोलि दिउँसोसम्म चाहिँ हामी नेपालीको नोट चाहिँ अपलोड गर्नेवाला हाम्रो चाहिँ सेड्युल लैजाँदैछौँ। किन भन्दा यो ल्याएका नोटहरूलाई चाहिँ हामी त्यसलाई ट्रान्सलेट गरेर त्यसलाई चाहिँ मर्म नमर्ने गरी, एसेस नमर्ने गरी ठ्याक्कै जस्तो अब त्यस्तै हामी नेपालीवाला मिनिङ दिने गरी नै हामी त्यो हिसाबले तपाईँहरूलाई कोही नेपालीबाट तयारी गरिराख्नु भएको छ भने तपाईँहरू पनि हामी कहाँ चाहिँ ल्याङ्ग्वेज बेरियरका कारणले गर्दा जोइन नहुने सक्ने अवस्था नआओस् भन्नका लागि नै हामीले त्यो सुविधा तपाईँहरूलाई दिइरहेका छौँ। त्यति चाहिँ हामी हाम्रो तर्फबाट सहयोग गरिरहेका छौँ। त्यसबाहेक अरू तपाईँले चाहिँ थप डिमान्ड गर्नुभयो हामी आयोजकहरूलाई जसले क्लास सञ्चालन गरिरहेका छौँ, यसरी यो सञ्चालन गरिदिएको भए हुन्थ्यो अथवा यसो गरिदिएको भए हुन्थ्यो भने तपाईँको केही फेरि सजेसन पनि छन् भने हामी त्यसलाई लिँदै हामी यो क्लासलाई चाहिँ बेस्ट कसरी लैजाने भन्ने हिसाबले हामी कन्टिन्यू गर्छौँ। आज हामीले यो पहिलो पेपरको पहिलो युनिटको पहिलो च्याप्टर डिल गऱ्यौँ। भोलि हामी सेकेन्ड च्याप्टर डिल गर्छौँ। यही पहिलो पेपरको सेकेन्ड च्याप्टर तपाईँले हेर्नु होला। सिलेबससँग चाहिँ अब लगभग लगभग अपडेट भइहाल्नुहोस् है। अब सकेसम्म आज चाहिँ के के छ भनेर एकचोटि अपडेट भयो भने त्यो भयो भने तपाईँलाई चाहिँ मैले कहाँ कहाँ पढ्नुपर्ने छ, यो कुन कुन च्याप्टर पछि आउँछ भन्ने कुरा तपाईँलाई आफूलाई पनि नलेज भइहाल्छ कि कतिपय डिटेलका कुराहरू तपाईँले त्यो त्यसरी लैजानु भयो भने अझ तपाईँलाई पनि सजिलो हुन्छ र तपाईँलाई क्वेसन क्लासमा क्वेसन सोद्धाखेरि पनि आफू अपडेट भएर सोद्धाखेरि अझ बढी त्यसको तपाईँहरूलाई रेलेभेन्सी पनि हुन्छ भनेर मैले अपेक्षा गरेँ। त्यो हिसाबले तपाईँले तयारी गर्नु होला। आज र भोलि दुईवटा चाहिँ यो चाहिँ क्लास भनेका फर्स्ट च्याप्टर के अरे पेपरका हुन्, त्यसपछि पर्सि र निपर्सिको क्लास भनेको सेकेन्ड च्याप्टरका के अरे सेकेन्ड पेपरका र त्यसपछि दुईवटा क्लास भनेको चाहिँ त्यो थर्ड पेपरका। हामी त्यसरी लैजान्छौँ। यो किन त्यसरी लगेको भन्दाखेरि तपाईँहरूलाई चाहिँ कमसेकम सुरुमा चाहिँ कुन कुन पेपरमा के के च्याप्टरहरू रहेछन् अलिअलि तपाईँलाई चाहिँ आइडिया होस्, अनि त्यस पछाडि हामी फेरि ब्याक भएर हामी यो 6 दिन पछाडि चाहिँ अनि फेरि हामी त्यो सबै च्याप्टर सकाएर एउटा युनिट पुरै सकाएर मात्रै अनि बल्ल अर्को युनिटमा जाने, अनि हामी त्यो हाम्रो सिलेबस हाम्रो त्यो सेड्युल चाहिँ त्यसरी हामीले डेभलप गरेका छौँ। त्यो हिसाबले तपाईँले चाहिँ आफ्नो माइन्ड मेकअप गरेर क्लासमा जोडिनु होला भनेर हामीले अनुरोध गर्न चाहन्छौँ। अब हामीलाई केही क्वेसन छ तपाईँहरूको आजको यो क्लासलाई लिएर, हामीलाई कसरी गरिदिएको भए सञ्चालन गरिदिएको भए सजिलो हुन्थ्यो भन्ने खालको केही तपाईँका केही डिफिकल्टिजहरू छन् भने हामी केही सुन्न सक्छौँ। तपाईँहरूका केही क्वेसन छन् कन्टेन्टलाई लिए छोडेर अरू केही विषयमा?
सर हजुर नमस्कार।
हजुर नमस्कार।
हजुरले यो अधिवक्तामा पढाउनुहुन्थ्यो नि पहिला क्वेसनहरू सर र पुरानो क्वेसनहरू देखाउने अनि त्यसपछि जानुहुन्थ्यो नि, त्यो तरिकाले जान पाए अलि बेटर हुन्थ्यो कि सर?
ए त्यो जान्छ सरहरू, किन भन्दाखेरि मैले चाहिँ सबै क्वेसन कलेक्ट गरेर राखेको छु। म रिसेन्ट क्वेसनसम्म पनि के सेटहरूमा पठाइदिन्छु म सरहरूलाई। त्यो भयो भने यसभन्दा पछाडिका क्लासेसहरूमा तपाईँको त्यो सुझावलाई एकदमै हामीले चाहिँ सम्मानका साथ हामी त्यसलाई ग्रहण गर्छौँ।
नक्कल त्यो टाँसेर यहाँ चामल टाँस्नुपर्छ, तैँले गर्दा यहाँ टाँसिएको गयो।
त्यो भयो भने तपाईँहरूलाई पनि आइडिया हुन्छ, त्यो भइसके पछाडि हाम्रा क्वेसन कस्ता आउँदो रहेछन् भनेर आइडिया पनि हुन्छ। त्यो प्रत्येक युनिट सुरु गर्दाखेरि, एभ्री युनिट सुरु गर्दाखेरि कम्तीमा यो युनिटमा यसभन्दा अगाडिका वर्षहरूमा कस्ता क्वेसन सोधिएका रहेछन् भनेर त्यो सर र तपाईँलाई क्वेसन भयो भने तपाईँलाई एउटा फ्रेमवर्क पनि बन्छ, मैले के के कुरालाई बढी प्रायोरिटी दिनुपर्ने रहेछ भनेर त्यो युनिट पढ्दै गर्दा। त्यो भयो भने हामी अहिलेलाई चाहिँ खालि दुईवटा मात्रै च्याप्टर हामीले कभर गरिराखेको भएर त्यो सबै कुरामा सम्भव होला नहोला, तर जब हामी यो 6 दिनको क्लासलाई ऱ्यापअप गर्छौँ त्यस पछाडिको जुन क्लास हाम्रो चाहिँ कन्टिन्यू रूपमा जान्छ, त्यो भइसके पछाडि हामी सबै क्लास हामी सुरुमा पनि एकचोटि इन्ट्रोड्युस गरौँला। जस्तो त्यो युनिट सुरु गर्नुभन्दा अगाडि हाम्रा रिसोर्स पर्सनलाई हामीले अनुरोध गरेर यसबाट के के क्वेसन सोधिएका छन् त्यो कलेक्ट भइसकेको छ, त्यो जम्मा हामीले पारिसकेका छौँ, खालि हामीले उहाँलाई अभाइलेबल मात्र गराउन बाँकी हो। त्यस कारण त्यो हामी उहाँलाई अभाइलेबल गराइदिउँला होइन, सबै त्यो रेडी पारिसकेको छ। अनि लास्टमा जब युनिट सकियो त्यसमा हामीले कभर गरेर चाहिँ सबै कुरा कभर गर्न सकियो कि अथवा केही बाँकी रह्यो भनेर चाहिँ अनि फेरि त्यसलाई छलफल गर्न पनि लास्ट दिनमा पनि फेरि हामी त्यो छलफल गर्ने त्यो एउटा व्यवस्था गरौँला। त्यो तपाईँको सुझावको लागि चाहिँ धन्यवाद। अरू केही छ?
सर एकदमै राम्रैसँग पढाउनु भयो, बुझ्न चाहिँ एकदम मजाले बुझ्यो, किनभने सरले इङ्ग्लिसमा स्लाइड देखाएर नेपालीमा एक्सप्लेन गरिदिनु भयो। त्यसले गर्दाखेरि हामीले बिएलएलबी पढेको जस्तै नै इङ्ग्लिसमा देखाएर नेपालीमा पढ्यौँ, बुझिन त बुझ्यो। तर आज चाहिँ फर्स्ट डे भएर होला, अगाडि चाहिँ सर अलिक फास्ट फास्ट नै जानुभयो कि सर अब छिटो बोल्ने बानी भएर होला।
ए अब हो ठिक ठिक हो। त्यो हामी फेरि कति पनि के हुँदो रहेछ भन्दा हामी एक तरिकाले पढाइरहेको हुन्छौँ त्यो बारमा, त्यो अलिक अप्ठ्यारो पनि हुँदो रहेछ, अनि एउटा हेबिट बसिरहेको हुँदो रहेछ।
अनि त्यही भएर
त्यस कारण त्यो अब त्यो हेबिटको कुरा हो, हामी पनि अनुरोध गरौँला सरलाई। त्यसो भए यदि इनकेस फास्ट गइरहेछ भने त त्यो के छ तपाईँले उताबाट भन्ने बित्तिकै अनि हामी सरलाई अनुरोध गरेन हो। त्यो हुँदाखेरि चाहिँ सकेसम्म तपाईँले नबुझिकन फेरि हाम्रो त्यो उद्देश्य पनि पुरा हुँदैन।
त्यही त सरले पछि त अलिकति स्लो डाउन गर्नुभयो, तर
हेर्नुहोस् क्लास नत्र क्लास चलाएको के फाइदा, तपाईँले बुझ्नु भएन भने। त्यस कारण काहीँ केही अप्ठ्यारो भइरहेछन् भने ल हामी त्यसो भए त्यो चाहिँ हामी सरलाई अनुरोध गर्छौँ। त्यो भइसके पछाडि मलाई लाग्छ तपाईँहरूको चाहिँ त्यो क्वेसन्स एड्रेस भइहाल्छ है।
अलिकति स्लो डाउन चाहिँ गर्नु पर्यो भनेर, किनभने point wise point wise point बुझ्नुपर्छ नि त हामीले त, त्यही भएर।
ए ल हुन्छ, नै त्यो पनि हो पनि जरुरी, किन भन्दाखेरि अब योवाला पर्सपेक्टिभ त हामीले हेरेको हुँदैन नि त, 5 इयर्स बिएलएलबी पढ्दाखेरि पनि अथवा 3 इयर्स एलएलबी पढ्दा पनि। त्यस कारण चाहिँ सरहरूलाई चाहिँ हामीले तपाईँहरूलाई चाहिँ हरेक कुराहरू बिस्तारै लैजानलाई हामी अनुरोध गरौँला।
अनि सर
सर यो
अरू केही छ?
यो
हामीलाई
हजुर।
बुँदागत रूपमा हामी अङ्ग्रेजीमा लेख्छौँ होइन सर बुँदाहरूलाई, अनि एक्सप्लेन गर्दा चाहिँ नेपालीमा गर्छौँ, जस्तो एलएलबीमा गर्दा हामीले त्यस्तो गर्थ्यौँ, यो लोकसेवामा चाहिँ त्यस्तो गर्दा के हुन्छ सर?
सर यो
केही अप्ठ्यारो त हुँदैन, फरक पर्छ कि?
सो के छ यदि कसैले इङ्ग्लिसमा माथि टाइटल लेख्ने नेपालीमा एक्सप्लेन गर्न थाल्यो भने त्यो अलाउड होला कि नहोला? अलाउड गरेको छ, चेक पेपरहरू चेक भइरहेको छन्, त्यसो भइरहेछ। सरहरूको चाहिँ रेस्पोन्स त्यही आयो, त्यस्ता खालका पेपरहरू चेक भइरहेका छन्। तपाईँले त्यो कुरालाई चाहिँ एडप्ट गर्दा हुन्छ। अरू केही छ?
सर, पढाउँदाखेरि मलाई चाहिँ मेरोमा एउटा मात्र अपेक्षा छ, के भन्दाखेरि जस्तो सुप्रिम कोर्टको डिसिजनहरू भयो, अनि योजनाहरू भयो होइन, अनि विभिन्न डिपार्टमेन्टहरूले, मन्त्रालयहरूले निकाल्ने एनुअल रिपोर्ट भयो, त्योहरूलाई पनि भनौँ इन्कर्पोरेट गरेर चाहिँ पढाउन सक्यो भने चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
ए हुन्छ, ए हुन्छ,
त्यो चाहिँ गरिदियोस् भन्ने मात्र हो।
ए हुन्छ हुन्छ। त्यो त किन भन्दाखेरि अब कहीँ न कहीँ छोइहाल्ने हो। तपाईँको त्यो 15 प्लान, अब के अरे 16 प्लान, अरू अरू कुराहरूका त्यसको लागि मलाई लाग्छ छुट्टै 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 च्याप्टर पनि छन् अरू, त्यो हुँदाखेरि तपाईँलाई कहीँ न कहीँ छोइहाल्छ। अघि सरले पनि भनिहाल्नुभयो, अब आज एकै दिन त्यो सबै कुराहरू डिल गर्दाखेरि तपाईँहरूलाई चाहिँ अप्ठ्यारो हुन्छ भनेर उहाँले सरले पनि भनिसक्नुभयो होइन, त्यो सबै सम्भव पनि नहोला। तर यो होल युनिटसम्म सकिँदासम्म त त्यो युनिटमा आकर्षित हुने हाम्रा जे जे चाहिँ प्लानहरू छन् अथवा चाहिँ होइन हाम्रा चाहिँ पब्लिकेसन्सहरू छन्, त्यो विषयमा त सरहरूले डिस्कस गरिहाल्नुहुन्छ। यदि गर्नु भएन अथवा छुट्यो भन्यो भने पनि हामी लास्टमा रिमाइन्ड गराएर भए पनि हामी तपाईँलाई त्यो चाहिँ अभाइलेबल गराउँछौँ। त्यसमा चाहिँ तपाईँहरूले आत्तिनु पर्दैन। हामी किन भन्दाखेरि यो हामी पनि लुक आफ्टर गरेर हुन्छ नि त क्लास, त्यो एउटाले चलायो अनि त्यस पछाडि तपाईँहरूलाई चाहिँ के दियो दियो, त्यसो भए अनि सक्यो भन्ने पनि हुँदैन कि हामी सँगसँगै कि अब त्यो सरहरूलाई चाहिँ हामीलाई अनुमति दिनुभएको छ, सरहरूले पनि हामीलाई लुक आफ्टर गरिदिनु होला भनेर। त्यस कारण चाहिँ हामीले तपाईँहरूका क्वेरिज उहाँसम्म पुर्याउने, उहाँहरूका क्वेरिज तपाईँसम्म पुर्याउने हामी माध्यम भइरहेछौँ। त्यही भएर हामी नै सँगसँगै गइरहेछौँ कि यो लेक्स नेपाल इन्स्टिट्युट पनि आफै पनि त्यो राम्रो होस् भनेर कन्सर्न राखिरहेछ। त्यही भएर तपाईँका केही क्वेरिजहरू छन् भने पनि यता एड्रेस गरिहाल्ने, अनि इनकेस उहाँहरूबाट केही सन्देश छ भने तपाईँसँग पुर्याइहाल्ने। त्यही भएर हामी त्यसमा कन्सर्न छौँ। हामी इनकेस भएन छुट्यो भन्यो भने पनि लास्टमा भए पनि उहाँहरूलाई चाहिँ त्यो रिक्वेस्ट गरेर भए पनि हामी त्यो कभर गर्ने प्रयास गर्छौँ। सकेसम्म कुनै पनि कुराको कुनै पनि एस्पेक्ट नछुटोस् भन्ने पनि हामी पनि चाहिरहेका छौँ है। अरू केही कुरा छ?
सर, अनि लास्टमा डिस्कसन गर्न अलिकति पर्याप्त समय चाहिँ होस्, त्यति हो।
नै समय चाहिँ हामीले मजाले दिइरहेका छौँ। त्यो आज चाहिँ क्वेसन नआएर हो, नत्र हामी के भनिरहेको छौँ भन्दा कम्तीमा चाहिँ मजाले 10 15 15-20 मिनट मजैको तपाईँले समय चाहिँ दिनु होला भनेर हामीले रिक्वेस्ट गरेका छौँ। त्यो समय हुन्छ, समय मजाले प्राप्त हुन्छ। किन भन्दाखेरि यो नबुझ्दासम्म अब जस्तो हामी कहिलेकाहीँ त्यो अब्जेक्टिभको क्लास गराउँदाखेरि पनि बारको क्लास गराउँदा त्यहाँ धेरै धेरै बुझिराख्नु पर्दैन, किन धेरै कुराहरूमा त्यहाँ चाहिँ इन्फर्मेसन बाहेक धेरै हुँदैन त्यहाँ। तर यहाँ के छ भन्दाखेरि तपाईँको न्याय सेवाको क्लास भनेर तपाईँले इनडेप्थ बुझ्नु भएन भने तपाईँको आफ्नो एक्सप्रेसन पनि त्यति होइन इफेक्टिभली नहुनु पनि सक्छ भन्ने हिसाबले चाहिँ हामीले यो डिस्कसनलाई चाहिँ अलिक बढी पनि प्रायोरिटी दिइरहेको छ। आज सरले एउटा राम्रो प्र्याक्टिस पनि गर्नुभयो, त्यो चाहिँ सुरुमै बिचबिचमा पनि हामी तपाईँहरूको माइक अन गरिरहेको छौँ, तपाईँले कति ख्याल गर्नुभयो होइन। यो क्लासमा चाहिँ हामी बिचमै पनि तपाईँका क्वेसन छन् बुझ्दाखेरि एउटा एउटा स्लाइड गर्दाखेरि पनि सरले चाहिँ तपाईँको क्वेसन छन् भनेर सोधिराख्नु भएको छ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ जहाँनिर जे क्वेसन्स आइपऱ्यो त्यहाँनिर पनि सल्भ गर्ने र त्यहाँनिर यदि तपाईँलाई त्यो क्वेसन आएको थिएन पछि याद भयो भने लास्टमा पनि हामी तपाईँले टाइम दिने त्यो प्रयास गरिरहेको छौँ। त्यही भएर क्लासमा चाहिँ त्यो डिस्कसनको टाइम चाहिँ हामी सकेसम्म म्याक्सिमम् टाइम अभाइलेबल गराउने प्रयास गर्छौँ है।
सर, अनि अरू त लगभग सबै ठिकै छ। आज अलिकति टेक्निकल प्रब्लम चाहिँ एकदम देखियो। अब यो अनलाइन क्लासेसमा चाहिँ साउन्ड नै पनि धेरै समय आएन। यसलाई चाहिँ अलिकति सहज रूपमा भोलिदेखि चाहिँ
ल हुन्छ हुन्छ। त्यो चाहिँ के भएर रहेछ भन्दा यता अनलाइनमा चाहिँ भित्र आएको थियो साउन्ड, त्यस पछाडि जब हामी लाइभमा गयौँ, लाइभमा गइसके पछाडि सुरुको 10 मिनट चाहिँ साउन्ड आएन सर।
लानुपर्छ।
त्यस पछाडि हामीले यतापट्टि त्यो चेक गरेर फेरि हामीले त्यही सेट गरेर त्यो कन्टिन्युटी गऱ्यौँ। आजसम्म चाहिँ तपाईँले 100 जना मात्र जोडिनु पाउनु भएको छ। मलाई लाग्छ अब हामी त्यो कहिले सल्भ गर्छौँ, हामी त टेक्निकल टिमलाई भनेका छौँ त्योभन्दा बढीजना पनि त्यो जोडिनुहोस्। किन भन्दाखेरि हाम्रो हिजोको लिङ्क अर्कै लिङ्क थियो, उता बारको थियो जहाँ चाहिँ म्याक्सिमम् पार्टिसिपेन्ट्स थियो। आजको लिङ्क हामीले अर्कै जेनेरेट गर्दाखेरि त्यसमा चाहिँ 100 जनाभन्दा बढी अलाउड गर्न मिलेन। हामी त्योलाई रिक्वेस्ट गरेका छौँ। यदि इनकेस भोलि पनि त्यो समस्या कन्टिन्यू भयो भने तपाईँलाई चाहिँ हामी उता लाइभमा तपाईँले हेर्नुहोला होइन, आफू जोडिनु भयो भने जोडिहाल्यो, इनकेस जोडिनु भने उतापट्टि फेसबुक लाइभ र युट्युब लाइभ दुइटै हाम्रा पेजहरूमा लाइभ जान्छन्, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र इनकेस तपाईँको चाहिँ अब इनकेस प्रब्लम सल्भ भइहाल्यो भने त यसैबाट सल्भ भइहाल्छ। त्यही भएर हामी यो हप्तामै सल्भ गर्ने प्रयास गर्छौँ त्यो प्रब्लमलाई, तपाईँलाई चाहिँ भोलि क्लास ह्याम्पर नहोस् भन्ने हिसाबले नै हामी गइरहेछौँ। त्यही भएर त्यो चाहिँ अब आजको लागि चाहिँ यदि त्यस्तो भएको छ भने हामी क्षमा प्रार्थी छौँ, हामी भोलि फेरि यसलाई करेक्सन गरिहाल्छौँ है त।
सर, एउटा कुरा भन्नु थियो मलाई। सर, यो हेलो।
हजुर हजुर, सुनिरहेको छु मैले।
सर, यो पढाउँदाखेरि क्या यो माइक नै त्यतिखेर अन नगरे पनि च्याट अप्सन र ह्यान्ड रेजको क्या आफूलाई कोही केही प्रश्न छ भने त्यो पढाउँदा पढाउँदै अथवा अलिकति
त्यो हामीले सकेसम्म अलाउड नगरेको हो।
गरेर सोध्दा नि हुन्छ।
यो तपाईँले भनेका कुराहरूलाई हामीले पहिला पनि हामी चाहन्छौँ तपाईँहरूको स्वरै सुनियोस् कि, किन भन्दाखेरि यो मान्छे एउटा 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 उसमा हुनुहुन्छ होइन रिसोर्स पर्सन, त्यसपछि हामी त्यो पनि फेरि अलाउड गऱ्यौँ, त्यो च्याट पनि हेर्ने फेरि अझ आवश्यकता क्रिएट गऱ्यौँ भने त्यो हामीलाई चाहिँ यो पढाउनेको एउटा फ्लो चाहिँ बिग्रिन्छ भनेर हामीले अनुभव गरेको हो कि यसभन्दा अगाडि हामीले बारका क्लास अरू क्लासमा। त्यस कारण हामी के गरिरहेको छौँ, तपाईँलाई यदि बोल्ने मौका दिइरहेको छ भने why don't you speak, र त्यो भयो भने त्यो अथेन्टिकेट पनि हुन जान्छ कि भोलि च्याट कसले के गर्ला कसो होला, फेरि त्यसको मिनिङ त्यो के सोध्यो भनेर यो तपाईँले सोध्न के खोज्नु भयो भनेर फेरि थप क्वेसन आवश्यक पर्छ कि त्यो भनेको क्लासको टाइमिङलाई अलि अलि असर पार्छ। त्योभन्दा बरु तपाईँलाई समय दिन्छ, बरु 10 सेकेन्ड लाउनुहोस्, 15 सेकेन्ड लाउनुहोस्, मजाले क्वेसन सोध्नुहोस् कि त्यो वाला चाहिँ हामीले अफै गरेर चाहिँ हामी जान खोज्यो है। लेक्स नेपालले चाहिँ त्यसलाई चाहिँ अलाउड नगरे कि।
ठिक छ सर, यो त डिस्टर्बै हुन्छ, ठिकै छ, त्यो च्याट अफ नै गर्नु ठिक होला।
हामीले अफ किन त्यो फेरि त्यसलाई भने त्यो अन्डरस्ट्यान्डिङको लागि कम्युनिकेसन ग्याप हुन्छ कि त्यो भयो भने भन्न के खोज्यो भने पनि कहिले काहीँ अप्ठ्यारो हुन्छ। त्योभन्दा बरु मजाले बोल्नुहोस् न, किनभने हामी यो त एउटा क्लोज ग्रुपमा छौँ, एउटा फ्यामिली जसरी पनि तयार गरिरहेको छौँ भने पछाडि त्यसमा केही अप्ठ्यारो मान्नु परेन। अरू केही छ? ल त्यसो भए
त्यो इङ्ग्लिस र नेपालीमा चाहिँ नि अझै पनि कन्फ्युज भयो क्या। जस्तो स्लाइड इङ्ग्लिसमा छ, बोल्न त नेपालीमै बोल्नुहुन्छ, तर अब जस्तो उदाहरणको लागि गभर्नेन्स भनेको अनसिन एप्रोच हो भन्ने जुन जुन मूल कुरा हो त्यो त इङ्ग्लिसमै बोलियो होइन, अनि मलाई चाहिँ त्यस्तो फिल भयो।
ए
अनि अर्को कुरा ट्रान्सलेट गरेर चाहिँ पठाउँदाखेरि कुनै कुनै कुराको शाब्दिक नेपाली अर्थ हुँदैन नि त, अर्थ अर्कै अर्थ लाग्न पनि सक्छ।
हो हो
त्यो कुरा चाहिँ ठ्याक्कै ट्रान्सलेटै गरेर पठाउने हो अथवा त्यसको अर्थ त्यसको मर्म चाहिँ नगर्ने गरी पठाउने?
ए होइन, ट्रान्सलेट गरेर है तपाईँले ट्रान्सलेट गरेर पठाउनु त्यो नबुझ्नु होला नि। हामीले यसलाई कोही ट्रान्सलेटर हायर गरे होइन, यो अफिसरहरू जसरी उहाँहरू रिसर्च पर्सन हो नि, अर्को रिसर्च पर्सनलाई यो दिने हो अनि उहाँले चाहिँ रिकन्फर्म गर्ने हो। भनेको ट्रान्सलेट त गर्ने हो, तर त्यो मैले तपाईँले भने जस्तो अनर्थ लाग्ने ट्रान्सलेट भयो भने त त्यो त फेरि त्यो त रमाइलो पनि भएन। हामीले उहाँ रिक्वेस्टै गरिरहेको छौँ, हामीले हाम्रो तर्फबाट जो रिसर्च पर्सन हुन्छ रिसर्च पर्सनलाई रिक्वेस्ट गरेर त्यसको ठ्याक्कै अर्थ दिने गरी नै ट्रान्सलेट हुनु पऱ्यो है। त्यो एक्स्ट्रा मेहनत चाहिँ हामीले उहाँबाट अपेक्षा गरेका छौँ। त्यही भएर त्यो ट्रान्सलेसन मात्र होइन, त्यो आफैमा नेपाली नोट हो, त्यो ट्रान्सलेसन मात्र होइन भनेर नबुझ्नु होला, किन ट्रान्सलेसन भनेको त धेरै थोक त्यहाँ तल माथि हुनसक्छ। त्यही भएर नेपालीहरूको लागि चाहिँ त्यो नै अथेन्टिक नोट हो। खालि के गर्यो भन्दा रेफरेन्स चाहिँ यो नोटलाई लिएको हो, यो नोटलाई रेफरेन्स लिएर त्यो नोट डेभलप गरेको भन्ने हिसाबले पनि तपाईँले लिनु होला है। तपाईँले त्यो ट्रान्सलेसन मात्रै होइन।
अनि अगाडि सुरुमा भनेको कुरा मैले जुन जुन नेपालीमा बिचमा बोलिन्छ तर मेन कुराहरू त इङ्ग्लिसमै शब्दहरू युज हुन्छ नि त। अब लाग्ला इङ्ग्लिसमै फोकस भएर क्लास भइरहेछ भन्दाखेरि धेरै साथीहरू इङ्ग्लिसको जोइन हुनुभएको होला, उहाँहरूलाई इङ्ग्लिसमै बेसी फोकस गर्दै इङ्ग्लिसै बोल्दै हुन्थ्यो जस्तो लाग्ला, तर हामी नेपालीलाई चाहिँ फेरि बेसी नेपाली नै बोल्दै हुन्थ्यो जस्तो फिल हुने रहेछ।
होइन, अब त्यसमा चाहिँ अब हामीले चाहिँ रिसर्च पर्सनलाई पनि धेरै हामीले चाहिँ उहाँहरूलाई पनि अप्ठ्यारो पार्न सक्दैनौँ। यो फेरि हामीले के भने यो क्लास चाहिँ हाम्रो इङ्ग्लिस मिडियममा हो, तर नेपालीका लागि पनि उत्तिकै चाहिँ प्रभावकारी हुनसक्छ है। त्यसमा थोरै बहुत तपाईँको चाहिँ अब त्यो बानी परिहाल्ला जस्तो लाग्छ मलाई। हामी कम्तीमा 120 130 दिनसम्म 30वटा क्लाससम्म त यो तिनवटा पेपर लिँदाखेरि त सुरु सुरुमा अलि अप्ठ्यारो लागे पनि पछि बानी परिहाल्ला जस्तो लाग्छ। किन भन्दाखेरि अनि फेरि अर्को कुरा मानिलिउँ तपाईँले हिजो क्लासमा आज क्लासमा पढ्दै गर्दा तपाईँले केही नोटमा कन्फ्युजिङ भयो, केही टर्ममा कन्फ्युजिङ भयो भने त नेपाली तपाईँलाई नोट प्राप्त हुने बित्तिकै त ए त्यो सरले त यो पो भन्नुभएको रहेछ, किनभने हामी एक्स्ट्रा अरू नोट जेनेरेट गर्ने कि उहाँहरूकै नोटलाई नै हामीले रेफरेन्स गरेर नेपालीमै डेभलप गर्ने भएको कारणले गर्दा तपाईँलाई त्यो फेरि आफूले पढ्दा झन् तपाईँलाई त बुझिन सकिन्छ जस्तो लाग्छ है मलाई, झन् बुझ्न सजिलो हुन्छ किनभने त्यो नोट पनि पाइहाल्नुहुन्छ। तर क्लासको हकमा चाहिँ केही कुरा बुझेनन् भन्यो भने पनि बरु तपाईँले बरु लास्टमा सोद्धा पनि भयो नि त, नभए क्वेसन जस्तो हरेक नबुझिने त नहोला, यो टर्मिनोलोजीले खास भन्न खोजेको दिन खोजेको अर्थ के हो भनेर तपाईँलाई कुनै पनि टर्मिनोलोजी जस्तो भयो भने त हामी क्लासमा तपाईँलाई यदि क्वेसन सोध्ने अलाउड गरिरहेको छ भने तपाईँले त्यहाँ चाहिँ आफ्नो क्वेसन राखेर त्यसमा क्ल्यारिटी लिन सकिहाल्नुहुन्छ, समस्या हुँदैन। ल त्यसो भए आजलाई यति गरौँ। ल आज आफ्नो अमूल्य समय छुट्याएर हामीसँग जोइन भइदिनु भयो। यो कम्तीमा मलाई लाग्छ यो 7 दिनको क्लासले पनि तपाईँहरूलाई यो धेरै कुराहरू तपाईँलाई सिकाउँछ र एउटा माइन्ड मेकअप पनि गराउँछ भन्ने जस्तो लाग्छ। अनि त्यो भइसके पछाडि अनि हामी बल्ल यो हामी कस्तो हुन्छ यो अहिले तपाईँहरूलाई पनि एउटा केही अभ्यस्त बनाइरहेको छौँ केही कुराको लागि। अनि यो अभ्यस्त बनाउँदा बनाउँदै अनि ठ्याक्कै चाहिँ हामी कोर्सलाई अगाडि बढाउँछौँ। त्यो हिसाबले तपाईँले माइन्ड मेकअप गरेर तपाईँले रेगुलर जोइन हुनुहोस्।
आजभन्दा भोलि, भोलिभन्दा पर्सि तपाईँलाई चाहिँ त्यसमा चाहिँ क्ल्यारिटी हुँदै हुँदै जान्छ। त्यो भयो भने तपाईँलाई अझै सहज पनि हुँदै जान्छ। त्यो भयो भने अनि बिस्तारै जति बढी चाहिँ हामी रिसोर्स पर्सनसँग अलि हेबिचुएट भयौँ, अलिकति उहाँको कुरामा अलिकति हामी बढी बानी पाऱ्यौँ भने त्यसबाट हामीलाई क्वेसन सोध्न पनि सजिलो हुन्छ जस्तो लाग्छ। सकेसम्म क्वेसन सोध्न नडराउनु होला अथवा अप्ठ्यारो नमान्नु होला, मजाले सोध्नु होला। हामी त्यो रिसोर्स पर्सनलाई चाहिँ हामीले आन्सर गर्नलाई झिझो नमानिदिनु होला भनेर रिक्वेस्ट गरेका छौँ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूलाई त्यो समस्या हुँदैन। मजाले तपाईँलाई चाहिँ पर्याप्त चाहिँ नलेज लिएरै तपाईँले चाहिँ तयारी अगाडि बढाउनु होला भनेर हामीले तपाईँसँग चाहिँ अनुरोध गर्छौँ। यति गर्दै त्यसो भए आजको क्लासलाई हामीले आज यहीँलाई अन्त्य गर्छौँ। हामी फेरि भोलि यसलाई चाहिँ कन्टिन्यू गर्छौँ। तपाईँहरूले पनि त्यही आफ्नो टाइमिङ अनुसार भोलि पनि तपाईँले टाइम सेट गरेर आफूले समयमै तपाईँले जोडिनु होला भनेर तपाईँसँग चाहिँ अनुरोध गर्दै आजको क्लास यहीँ समाप्त भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नमस्कार।